क्लासमा टिचरहरूले होइन लेखमणि भन्यो भने केटाहरू हाँस्दिने क्या, लौ किन हाँस्यो म बुझिदिन्थेँ होइन।
अँ,
होइन मेरो नाम लिने बित्तिकै हाँस्दिने, म उठ्ने बित्तिकै हाँस्दिने, बोल्ने बित्तिकै हाँस्दिने। त्यो मान्छेहरूलाई के भन्छ भने यसलाई उठाए केही न केही उटपट्याङ हुन्छ, केही न केही गर्छ भन्ने हिसाबले।
उटपट्याङ हुन्छ।
अब पहिला पहिला त्यही चिजहरू चल्थ्यो होइन, त्यही चिज मान्छेले रुचाउँथ्यो नि त। पहिला त अब तपाईँको चिनो फिल्मै चल्ने हो नि त होइन।
हो।
पहिला पहिला चाहिँ राजेश हमालले हे गरेकै चल्ने हो नि त। अब अहिलेको मान्छेले चाहिँ आ पहिलाको फिल्महरू यस्तो आयो आउँ भनेर हुँदैन क्या, त्यो समय अनुसारको हुन्छ क्या। पहिला त्यही चल्थ्यो, अहिले त्यही चल्थ्यो। अब हामीले गरेको चिज पनि एउटा पोइन्टमा पुगेपछि आउटडेटेड हुन्छ। आफ्नै लागि गरे पनि त्यो मान्छेले अचिभमेन्ट त त्यो मैले कमेडी पनि आफ्नै लागि गरे हो नि त हुन त, तर मान्छेले हेर्दैपछि त मजा आउँछ वा हो भनेर कमेन्ट।
अँ, हो।
तपाईँले यो पोडकास्ट पनि आफ्नै लागि गरे हो नि त, भोलि मेरो 2 लाखजनाले हेर्छन् भनेर त होइन।
अँ।
त्यो चिजहरू चाहिँ यति पनि नआउँदाखेरि मन खिन्न चाहिँ हुन्छ क्या।
लाइक हेलो एन्ड नमस्ते, welcome to Chel Behind the Curtain. मैले सधैँ आज मेरोमा हाम्रोमा जो आउनुभएको छ मैले सधैँ कुरा गर्छु, तर आज मैले गरिनँ किनभने कुरा गर्नुभन्दा उहाँसँग चाहिँ गफै गर्नु रमाइलो हुन्छ। So let's welcome mister Lekhmani Trital.
धन्यवाद धन्यवाद शरदजी, सबै ठिक छ।
के छ ब्रो हालखबर?
के छ तपाईँको खबर?
सही हो यार।
ठिक सम्झे ठिक, बेठिक सम्झे बेठिक हो क्या यहाँ त अब।
है, बिजी बनायो अस्ट्रेलियाले?
अनि लास्ट चाहिँ बिजी भने त्यो व्यस्त भन्दा पनि अस्तव्यस्तै बनाइदियो क्या, बुझ्नु भएन। भागदौड यहाँ यो के हो के भने तपाईँ वर्षौँ भइसक्यो बस्यो, अझ तपाईँलाई बेटर थाहा होला। बिजी त
अलिक सुरु सुरुमा यस्तो हुन्छ, एउटा आइसके पछाडि एउटा लेभल जाँदा चाहिँ ए यही हो मेरो भन्ने हुन्छ, अनि अर्कै तरिकाको व्यस्तता भइन्छ नि त फेरि।
त्यो फ्री नै हुँदाखेरि पनि झन् बिजी हुने क्या होइन।
अनि
त्यो मान्छेहरूलाई त्यो भेट्न यो उ गर्न ओर्न भन्दा बरु व्यस्त छु भनिदिनै सजिलो क्या यहाँ त होइन। त्यही हिसाबले पनि बिजी हुन्छ क्या। अब आज मलाई यहाँ आउन झ्याउला भयो होइन, घरै लडे पनि मेरो त काम छ भनेपछि यहाँ किचकिच कसैले गर्दैन नि त, त्यो त्यत्तिकै व्यस्त हुने क्या यहाँ चाहिँ।
व्यस्त छैन गर्दैन। के अरे त्यो व्यस्त भन्दैन नि, फ्रीमा बोलाउँदैन नि त काम गर्नलाई,
त्यस्तो त छैन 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 अहिलेसम्म त।
नत्र त बोलाइदिन्छ नि त। अब सबैलाई थाहा छ होला, मलाई थाहा छैन आफ्नो कहाँ कहाँ जन्मेको, के गरियो, यसो बाल्यकालको सुनौँ न हाम्रो।
बाल्यकालको डोल्पामा जन्म्या हो हुन चाहिँ, ड्याडी आर्मीमा हुनुहुन्थ्यो अनि अब जता जता सर्वा भयो मम्मी पनि त्यतै त्यतै होइन। अनि त्यसरी चाहिँ डोल्पामा जन्म्यो। पहाड घर त सङ्खुवासभा हो।
त्यही त है,
कहाँ पूर्वमा पहाड घर, कहाँ जन्मेको पश्चिममा।
त्यही त पूर्वबाट पश्चिम पुगिएछ त
अब नेपालबाट अस्ट्रेलिया त आइयो होइन, अब त्यति डोल्पा र सङ्खुवासभा त कति नै छ र भने म्यापमा हेर्दा त यति यहीँ पनि छैन टाढा।
सँग। अनि यो लाइक आर्मीको छोरा भनेपछि अलिक स्ट्रिक्टै थियो कि क्या हो बाल्यकाल?
ठिकै स्ट्रिकै थियो होइन, तर कस्तो भन्दा ड्याडी आउँदाखेरि चाहिँ स्ट्रिक होइन, तर अब ड्याडी पोस्टिङले कहिले कता कहिले कता कहिले कता भइरह्यो नि, त्यही भएर त्यस्तो साह्रो त्यो हामीलाई त्यो स्ट्रिक्टले छुँदै छुएन क्या, बुझ्नु भएन। जति कडा गऱ्यो उति छाडा हो क्या, जति कडा उति छाडा।
जति बाँध्न खोज्यो त्यति नै फेरि झन्
अब कस्तो हुन्छ भने अब बेलुका 6 बजे होइन ढिला भयो घर जानलाई 6 बजे गए पनि कुटाइ नै खाइन्छ। अब कुटाइ नै खाने भएपछि 10-11 बजीतिर गएर कुटाइ खाने नि, 4-5 घन्टा एक्स्ट्रा बसिदिने भन्ने खालको हुने रहेछ क्या।
कुटाइ।
घर गयो भने केही सर्लक्क केही हुँदैन भन्ने भयो भने चाहिँ सर्लक्क त्यही टाइममा गइन्थ्यो होइन। यसै कुटाइ खानु छ उसै कुटाइ खानु छ, किन साँझमा खाने, राति सुत्नु अगाडि खाउँ 2-4 घन्टा होइन। त्यो कुटाइको त के भन्ने, आफूले वसुल गर्नु पऱ्यो नि त टाइम भन्ने खालको क्या।
पर त्यो
अनि त्यो हिसाबले चाहिँ
11 बजे निद्रा लाग्छ, फेरि मायाकसम 6 नै बजे कुटाइ खाएर त फेरि 4 घन्टा बस्नु।
अनि 6 नै बजे कुटाइ खाएर यताउता त्यो भन्नु खोजेको चाहिँ त्यस्तो हुने क्या, जति कडा भयो उति छाडा हुने। त्यस्तो छाडा पनि थिएन छन त, तर पनि अब त्यो स्ट्रिक्टले मतलबै नलाग्ने क्या।
कुटाइ चाहिँ खाइन्थ्यो है,
खाइयो नि आमाको नि खाने बाउको नि खाने। हाम्रोमा त यस्तो थियो कि अरूको बाबुआमाले नि कुटिदिने क्या, अब बुझ्नु भएन, बाबुआमालाई नै छोरै सम्झेर कुट्यो हुन्छ है, गलत गऱ्यो भने भनिदिने खालको क्या। त्यस्तो बाबुआमाको जस्तो धोबी त खाइँदैन थियो, तर हुन्छ नि त्यो अलिअलि त्यो लखेट्ने ओर्ने तँलाई पख भन्ने होइन, भाटा लिएर लखेट्ने ओर्ने अरूहरूले पनि क्या सामै कुटाइ पनि।
अलिअलि दिन्थे।
त्यो कुटाइको त कुरै नगरौँ, कतिको कहाँ कहाँ कसको खाइयो भन्ने पनि थाहा छैन क्या। कुटाइ त सामान्य क्या, हप्ता 10 दिन कुटाइ खाएन भने आफैलाई लौ न के भयो जस्तो लाग्ने क्या।
यो body is used to it भन्ने जस्तो अब सानैदेखि खाइरहेको छ। मलाई ट्याक्कै एउटा याद आयो, हामी एकजना दाइसँग कुरा गरेको थियो होइन, दाइले चाहिँ काकाले पनि ओइ त किन ढिलो आइस स्कुलबाट, तेरो लुगा किन मैलो भनेर दिइहाल्ने, अर्कोले पनि दिइहाल्ने, अनि त्यस्तै मेरो पनि अरूको छोराछोरी अथवा मेरो पनि भाइहरूलाई जान्थ्यो भन्नुहुन्थ्यो क्या। त्यही त हो नि, त्यस्तै त हो नेपालमा त।
त्यस्तै हो नेपालमा त्यो कुटाइ भने सामान्य हो क्या, लातोकै भूत बातो से नैमान्दा भने जस्तो हो नि त। बाबुआमाले स्कुलमै त मेरो छोराछोरीलाई कुटिदिनु भनेर पर्मिसन दिने हो नि त, यताउता गएर पनि हान्दै हुन्छ भनेर क्या।
हो,
अब यताउता गऱ्यो भने सम्झाइ बुझाइ होइन क्या, हान्दै हुन्छ भनिदिने सिधै।
हान्दै हुन्छ। यो लाइक अब अहिले मलाई थाहा भयो, जस्तै अब हेर्न थालेको त 4-5 वर्ष अगाडिबाट हो नि त होइन, लाइक अब आफू कमेडीमा आएको, तर अहिले मलाई बोल्दा थाहा हुन्छ क्या मान्छे आफू नै एकदम कमेडी नै टाइपको त्यसरी नै बोल्ने, अनि सेन्स अफ ह्युमर, जिन्दगीलाई लिने, जिन्दगी अब हामीले त कति नै बाँचेको छ र होइन जिन्दगी
होइन त्यस्तो हो नि, कति नै बाँच्यो भन्दा नि धेरै बाँचिसक्यो नि होइन।
एउटा
मान्छेले आधा जिन्दगी भयो भन्छ होइन, अर्को एक हप्तामा मऱ्यो भने त हामीले त 95-98% बाँचिसक्यौँ भन्ने हो नि त।
सक्यो 95। यो यस्तो, यो आफू चाहिँ यस्तै हो सानैदेखि नै कि कसरी बनियो यो
खोइ थाहै छैन, यस्तै हो भन्छन् सबैले।
है
अझ सानोको साथीहरूले चाहिँ धेरै चिन्छन्, अहिले त धेरै परिवर्तन भयो नि। अब त्यो उमेर हुँदै गएपछि कहाँ के बोल्ने कसो बोल्ने, अब यहाँ स्कुलको बच्चा बेलाको दुई चारजना साथी भेट भयो भने त उग्र हुन्छ त यहाँ त।
उमेर।
अनि राम छोइ नसक्ने।
तर होइन एउटा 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 गफ हान्ने हुन्छ, अनि फेरि यो गफ हान्ने भने चाहिँ नराम्रो भन्दा पनि राम्रो, नराम्रो यो गफ हान्ने पूर्वेली टर्म हो है, गफ हान्ने गफ भने गफ गर्ने नै गफ हान्ने
गफ हान्ने, गफ गर्ने नै मान्छेहरूले चाहिँ गफ हानु भन्ने बित्तिकै नभएको हावा कुरा गरो भन्ने जस्तो हुन्छ क्या।
हो। अब यो हाम्रो उतातिर चाहिँ पूर्वेलीमा चाहिँ गफ हान्ने भने चाहिँ गफ गर्ने भने चाहिँ अब एउटा गफ गर्ने हुन्छ, एउटा मान्छेलाई हँसाउने हुन्छ क्या, अनि एउटा चाहिँ त्यो ग्रुपमा एउटा मान्छे जसले चाहिँ हँसाइरहन्छ क्या, अनि आफू चाहिँ त्यो हँसाउने मान्छेमा पऱ्यो जस्तो लाग्यो क्या मलाई।
फिक्सै हो। यस्तो हो नि कि त्यो बोल्न नि नपर्ने क्लासमा टिचरहरूले होइन लेखमणि भन्यो भने केटाहरू हाँस्दिने क्या, लौ किन हाँस्यो म बुझ्दिन्थेँ होइन। होइन मेरो नाम लिने बित्तिकै हाँस्दिने, म उठ्ने बित्तिकै हाँस्दिने, बोल्ने बित्तिकै हाँस्दिने। त्यो मान्छेहरूलाई के भन्छ भने यसलाई उठाए केही न केही उटपट्याङ हुन्छ, केही न केही गर्छ भन्ने हिसाबले।
उटपट्याङ हुन्छ।
अनि त्यसपछि
नाम पनि त मिठो रहेछ नि त लेखमणि, मणि अडा
लेखमणि हो क्या खासमा, तिन धर्के अण अण होइन नि ण। त्यो मान्छे कसैले प्रनाउन्सै गर्न सक्दैन क्या नाम, अण अण भन्छ, तर पढ्दाखेरि हामीले कहाँ क ख ग ङ च छ ज ञ ट ठ ड ढ अण होइन नि त, ण हो क्या, ण मात्र, ण होइन, लेखमणि हो क्या खासमा। त्यो डी भन्छ मान्छेहरूले, नि भन्छ,
अजीले चाहिँ राम्ररी प्रनाउन्स गर्ने रहेछ नाकबाट बोल्ने भएर।
सक्दैन नि अझैहरूले। अझैहरूलाई त म त लेख मात्र भन्छु, आइमा आम लेख हो क्या म त सिधै।
के भन्छ यहाँ चाहिँ
त्यो लेखमणि त्रिताल भन्न थाल्यो भने त अनि के भनौँ के भनौँ यसले अनि हुन्छ। अनि त्यही भएर my name is लेख सिद्धो।
ठाउँको नाम भन कि क्या हो भन्दैलाई त्रिताल छ पछाडि फेरि।
अनि लास्टमा त्रिताल छ भनेपछि यो which street भनेर भन्दैला होइन। अनि त्यही भएर चाहिँ अनि लेखै भन्न सजिलो लाग्छ क्या आफूलाई पनि। पहिला पहिला चाहिँ लेखमणि नै भन्दै थिएँ आफ्नो नाम भनेर जहाँ पनि होइन, अहिले चाहिँ my name is लेख सिद्धो त्यति पछि।
सजिलो हुन्छ क्या त्यो सबै, त्यो अब आफ्नो नाम त जे हो भइहाल्छ नि होइन।
जे भयो भने मान्छेले बोलाइदियो भयो क्या, कसैले भाइ मात्र भनेर बोलाउँछ जिन्दगीभर, त्यसलाई नामै चाहिँदैन होइन। कसैले ब्रो मात्र भनेर, अब तपाईँलाई मैले भेट्दाखेरि शरद शरद भनेर त भन्दिनँ नि त, अब ब्रो भन्छु अथवा के भन्छु। त्यो नाम चाहिँ अब त्यो एउटा भनौँ न केही न केही हो हुन चाहिँ, तर के हो के हो त्यो त्यस्तो इम्पोर्टेन्ट पनि होइन क्या, बोलाउनु पर्यो होइन।
बोलाउनु पऱ्यो अब आफ्नो नाम भनेको हुँदै गर्छ, पछि चिन्ने भनेकै। अब अहिले अब हाम्रो लेखमणिलाई भन्दिनँ म लेखमणि, हाम्रो यो ब्रोलाई फेरि अहिले अण मिलेन भन्छ फेरि होइन।
होइन भन्नु खोजेको खासमा शुद्ध चाहिँ त्यो हो क्या।
हाम्रो लेखलाई अब मान्छेले लेखमणि त्रिताल भनेर भन्दा पनि रमेश अङ्कलको छोराको जुन त्यो टाइपले चिनिन्छ नि त होइन,
रमेश अङ्कलको छोरो भनेर क्या, जस्तै सीताराम कटेल भन्दा धुर्मुस भने जस्तो होइन, धेरैजनाले चाहिँ
दुर्मुस भने जस्तो त्यो एउटा डिफ्रेन्ट नामले नै चिन्छ नि त मान्छेलाई। गुगल गर्नु पऱ्यो, युट्युब गर्नु पऱ्यो भने कहाँ मान्छेलाई नाम कसले कमेडियन गरेको थियो, के भाषामा बोले, रमेश अङ्कलको छोरो हान्ने बित्तिकै सिधै आउँछ ठेकदारको छोरो, फेरि उता कता के ठेकदारको छोरोको मुन्द्रे कमेडीमा त्यो आइहाल्ने रहेछ क्या त्यस्तो त्यो।
त्यही भने सर्लक्क आइहाल्छ मुन्द्रे कमेडी क्लबमा।
अनि नाम त कहाँ एक्ज्याक्ट थाहा हुन्छ र मान्छेलाई अहिले त रियल।
नाम यादै हुँदैन नि भने, एक्ज्याक्ट नाममा जाने भन्दा मान्छेको न्वारनको नाम बेग्लै हुन्छ होइन, घरमा बोलाउने नाम बेग्लै हुन्छ। नाम त त्यो मान्छेले जे नि साथीभाइले बोलाउने छुट्टै हुन्छ।
यो कहाँबाट चाहिँ अनि ल म अब धेरै ठाउँ भनिसकेँ होला त्यही पनि होइन, सुरुवात भन्दा पनि होइन। अब चाहिँ मैले मान्छे अब युट्युबमा आउनुभन्दा अगाडि पनि त मान्छेहरूलाई त आफ्नो सर्कललाई त थाहा थियो होला नि त आफूले म यो गर्छु।
थाहा छैन, गर्छु
अनि कहिलेबाट चाहिँ this is my thing, I want to change, I want to change, I can change भन्ने लागेको थियो कि होइन, हानिदिउँ गरिदिउँ भनेर सुरु भयो।
हानिदिउँ गरिदिउँ। म त्यस्तो धेरै सोचेर कहाँ, म पछि युट्युबमा स्ट्यान्डअप कमेडीहरू हाल्न थालेँ होइन। अनि स्ट्यान्डअप कमेडीहरू हालेर अलिअलि मान्छेले चिन्न थालिसकेपछि त त्यो स्ट्यान्डअप गर्नुभन्दा अगाडिको भिडियोहरू भाइरल क्या, डाँडामा केटाहरूलाई गफसफ हानेर यताउता मिमिक्री गरेर भिडियो थियो एउटा होइन, त्यो भाइरल भइरहेको क्या अब।
ए फोन आयो उठाउ नउठाउने, यो उठाउने फोनै होइन कि, उठाउने खालको उठाउने फोन भयो भने अघि उठाउँथ्यो, नउठाए नि हुन्छ।
हानहरू उठा।
त्यही भएर
होइन, मान्छेले खोज्छ क्या पछाडि जहिले पनि, ल यसले त यो गरेर रहेछ अनि योभन्दा अरू के गरेछ त भनेर खोज्दै गर्दाखेरि अनि त्यो पुरानो भिडियोहरू सजेस्ट हुन्छ क्या।
सजेस्ट आफै आउँदो रहेछ होइन। अनि त्यसमा पनि दरो भ्युस गएको यताउता, तर मलाई चाहिँ खोइ त्यो गर्दै जाँदा भयो क्या, त्यो खासै प्लान तरिकाले यो तरिकाले हुँदैन क्या। त्यो कि बल्ब बनाउनेले त्यत्तिकै झुकेर बल्ब बनायो भने जस्तो उसले लागि त पऱ्यो, तर ऊ बन्थ्यो बन्दैन थियो भन्ने हो नि त, झ्याप्प बन्थ्यो चल्थ्यो, त्यस्तै खालको क्या सबै। त्यो यस्ता उता त्यो छैन। अब साथीभाइहरूले उचाल्थ्यो क्या खासमा चाहिँ, तँ गर तँ गर भन्थे होइन, साथीभाइहरूले उचाल तँ गर भन्थे, अनि गर्थेँ भइदियो पनि क्या।
उचाल्ने नै साथीहरू भन्दा होइन।
अनि त्यही भएर त्यस्तो त्यो स्ट्रगल स्टोरी अथवा ब्याकग्राउन्ड स्टोरी यत्तिकै यस्तै गफ हानिन्थ्यो, यस्तै गफ उभिएर हानियो होइन।
तर अनि यसो याद गरौँ त, हाम्रो साथीभाइलाई एउटा गर्ने तरिका र गफ हान्ने तरिका र फन्नी गराउने र नयाँ अडियन्स डिफ्रेन्ट क्या।
अँ अँ
अब त्यो फेसबुकमा गर्नु र मान्छेको अगाडि चिन्दै नचिनेको र आफ्नो साथीभाइ त हुन्छन् होला, अब राख्नु पनि पर्छ
अँ पर्छ नराखे त कहाँ।
आधा जम्मा, नत्र फेरि ल्याङ हुन्छ, कुटा खाइन्छ होइन।
अँ अँ
अनि त्यो अब अडियन्स डिफ्रेन्ट भइसके पछाडि ल साथीहरूलाई त उ त्यो मुसाको पुच्छर बाङ्गो रहेछ भने कुकुरको पुच्छर बाङ्गो रहेछ हाँसिदिन्छ, तर त्यो उता अडियन्सहरू त्यो गर्दाखेरि चाहिँ अलिकति मैले डिफ्रेन्ट, अनि यो लेख्ने कुरामा भर पर्छ होला नि त सबै।
हाँस फिक्सै। लेख्ने कसरी भन्ने त्यो अब जस्तै भात त मान्छेले घरमा पनि पकाउँछ नि त, होटेलै खोल्ने भनेपछि त अलिक फरक हुनु पऱ्यो भने जस्तै हो क्या। त्यो अब अलिकति फरक हो तर सकिन्छ जस्तो लाग्छ। अब खोइ आफूले सक्या भएर होला होइन। फेरि प्लेन उडाइरहने मान्छेलाई त प्लेन उडाउन के नै छ र जस्तो लाग्नु त सामान्य हो नि त होइन। नउडाएको मान्छेको त सपना हो नि त प्लेन उडाउनु त।
सपना सपना हो।
अब आफैले गरे भएर अलिकति सजिलो सहज जस्तो लाग्यो पनि होला होइन। हाँसिदिन्छन्, अहिलेसम्म हाँसिदिरहेका छन् होइन। नहाँसे पनि बालै भएन, मैले हँसाउनु खोजे हो, हाँस्छन् भन्ने ग्यारेन्टी हुँदैन होइन।
हँसाउनु कुरो भनेको लाइक
लाइभमा मान्छे हाँस्छन् हाँस्छन्, अब त्यो युट्युबमा हाँस्नै पर्छ भन्ने बाध्यता छैन। मैले हँसाउनु खोजे हो होइन, कसैलाई त्यो चिज रमाइलो लाग्यो भने हाँस्ने हो, रमाइलो लागेन भने ए कहाँनिर हाँस्ने हो होइन। हाँस्ने बेलामा मिसकल यस्तो उस्तो आउँछ होइन।
होइन, सब हुँदैन हुँदैन।
सबैलाई सबै चिज हाँस उठ्दैन नि त।
लाइक धेरै अब कति कुराहरू जस्तै अब आफूले कतै स्टेज सोमा गरिरहेको हुन्छ होइन, तर त्यो कुराहरू काहीँ न काहीँ अलरेडी जोकमा युट्युबमा रहेछ भने त सुनेको जोक हुन्छ नि त, अनि एउटै जोकमा कतिचोटि हाँस्ने र भन्ने कुरा पनि आउँछ नि त।
त्यही भने
तर यो लेख्नलाई त माया कसम एकदम सही सही दिमाग चाहिन्छ त यार लेख्न चाहिँ।
चाहिन्छ चाहिन्छ दिमाग त त्यो एनी टाइम एक्टिभ हुनुपर्छ क्या लेख्नलाई चाहिँ। त्यो कस्तो हुन्छ भने ल आज चाहिँ म कमेडी लेख्छु भनेर आउँदै आउँदैन क्या। कमेडी त त्यो समाजबाट बटुल्ने हो क्या, कसैको पनि दिमागमा त्यो अटोमेटिक त्यो हुन्छ नि कविता फुर्या जस्तो होइन, त्यस्तो हुँदैन क्या। कथा फुर्या जस्तो यो त हेर्ने र टिप्ने चोर्ने नै हो क्या। समाजमा जे छ त्यही चिजलाई नै आफूले लिएर होइन, अनि त्यसपछि त्यही चिज चाहिँ अलिकति मरमसला थपेर फेरि समाजलाई फिर्ता दिने हो क्या होइन। कोही बाइक कुदाइरहेको मान्छे छ, त्यही बाइक कुदाइरहेको मान्छेकै कुरा लिएर त्यसैलाई सुनाइदिने हो क्या, तैँले बाइक कुदाउँदा यस्तो यस्तो गर्छस् है, ट्राफिकले यसरी यसरी चिट काट्छ है भनेर त्यो भन्ने प्रेजेन्टेसन फरक हो क्या।
राइट।
सबै समाजबाटै लिने हो त्यो आफै दिमागमा चाहिँ। कोही कोहीको चाहिँ आउँछ, कोही कोहीले चाहिँ फेरि त्यो हुन्छ नि आउट अफ the box क्या, आफै कहानी बनाइदिएर होइन, म चाहिँ कहाँ शिवजीलाई भेट्न गएँ यो हुन्छ नि त्यो।
त्यो चाहिँ सानोमा अलिक रमाइलो लाग्थ्यो त्यस्तो कुरा त, पुरै खालि त्यसरी नै त सुनिन्थ्यो नि हामीले।
अँ त्यसरी नै सुन्ने हो नि त। हात्ती र कमिलाको जोकहरू जुन चाहिँ एकदम अनरियलिस्टिक हुन्थ्यो त्यो चिजहरू रमाइलो लाग्थ्यो नि त। अनि ठुलो भएपछि चाहिँ मान्छेलाई रियल क्या, त्यो मान्छे ज्योतिषीहरूले हात हेरेर तपाईँ सानोमा बिरामी हुनुभएको थियो भनिदिँदा त दङ्ग पर्छन् होइन। मान्छेहरूलाई अब कमेडीको रूपमा यस्तो उस्तो भनेर ब्याङ्कको कर्मचारीको यस्तो हुन्छ भनेर सुनाइदियो भने उनीहरू आफ्नै कुरा सुनेर आफै दङ्ग पर्ने हो क्या, ओए ठ्याक्कै भनिदियो त यसले होइन।
अरे
अनि त्यो प्रोग्रामहरूमा चाहिँ अब उनीहरूको साउ पनि हुन्छ, स्कुलकोतिर जाँदाखेरि चाहिँ अब उनीहरूलाई त्यो डिआईसँग रिस हुन्छ, टिचरसँग रिस हुन्छ होइन। अब उनीहरूले त्यो भन्न पाइरहेको हुँदैन नि त। अनि त्यहाँ चाहिँ अब एउटा कलेजको प्रोग्राममा गयो, के हो डिआई त लास्टै स्ट्रिक्ट हो कि क्या, केटाहरूको त कसैको कपाल छैन त होइन, यताउता डिआईले आफै मेसिन ल्याएर हानिदिने गरेको छ क्या भनिदियो भने रमाउँछन्, हाँस्छन् क्या त्यसमा।
त्यो रियालिटी
उनीहरूको मनको कुण्ठा हो नि त, रियालिटी हो त्यो, ठुलो कुरो होइन नि त। उनीहरू आफै नै कुरा गर्छन् क्या, त्यो अर्कोले भनिदिँदाखेरि रमाइलो लाग्ने हो क्या।
त्यो जे जे छ आफूले त्यही गरेर लाइक अभियसली। तर अब मलाई यस्तो लाग्दैन जस्तै अब आफूले ग्रो अप हुँदाखेरि होइन, अब यो कमेडी एक टाइपको थियो नि त, like if you look back 10-15 वर्ष अगाडि होइन, अब उमेर कति पुग्यो थाहा छैन मलाई होइन, अब उस्तै उस्तै होला एज।
उस्तै उस्तै होला जस्तो लाग्छ मलाई नि।
अनि त्यतिखेर याद गरौँ त हामीले जेसुकै भए पनि नेपालमा हो स्ट्यान्डअप कमेडियनहरू एक दुईजना थिए, तर त्यो हाम्रो हरिवंश दाजुहरू, मदन कृष्णहरू, हाम्रो मनोज, यिनीहरूको त अगाडिदेखि नै सबै प्लान गरेर हो। यिनीहरू मोर चाहिँ पोलिटिकल र अनि मनोज दाईको चाहिँ अलिक एकदम डेन्जरै सोसियलको त्यो हुन्छ, त्यो कतै टाइपको कति कुरा हाँस उठ्छ, कति कुरा चाहिँ गाई जात्रा टाइपमा, गाई जात्राको हुन्छ होइन।
हाँस उठ्दैन।
अनि यो स्ट्यान्डअप कमेडियन भने त अब मैले चाहिँ अब इन्डियाबाट इन्डियन हेरेर हो ठ्याक्क थाहा पाएको। अनि जब नेपालमा आयो, कमेडी सर्कल आयो, अरू के के आयो, अनि नेपगाजम आयो होइन, यो हेरिसके पछाडि ए नेपालमा पनि रहेछ है। किनभने हाम्रो त अब त्यो एउटा जोक हान्ने हुन्छ नि त क्लासमा त, जहिले पनि हुन्छ नि त एउटा जोक हान्ने त, जहिले जोक हान्ने चाहिँ यसले चाहिँ जोक भन्छ अनि झ्याला जोक भन्दैन भने।
अँ हुन्छ नि जो पनि। अँ अँ
तर त्यो 10 वर्ष अगाडिको र अहिले चेन्ज भयो जस्तो लाग्छ लाग्दैन त्यो कमेडी गर्ने तरिका, कन्टेन्टहरू सबै?
कन्टेन्ट खोइ त्यस्तो मलाई त त्यस्तो हेभी लाग्दैन। त्यो कस्तो भन्दाखेरि त्यो अब पहिला चाहिँ हास्य व्यङ्ग्य एकल प्रस्तुति होइन, बुझ्नु भएन भने
नाम सुनौँ न, नाम हास्य व्यङ्ग।
हास्य व्यङ्ग्य प्रहसन एकल प्रस्तुतिको लागि आउँदै हुनुहुन्छ जोरदार तालीले भन्ने जस्तो। अब त्यो चाहिँ स्ट्यान्डअप कमेडियन अथवा स्ट्यान्डअप कमेडी भयो जस्तो लाग्छ क्या। त्यो नेपालमा त भइरह्यो, अब त्यो टाइम अनुसार हुन्छ क्या। अब पहिला पहिला त्यही चिजहरू चल्थ्यो होइन, त्यही चिज मान्छेले रुचाउँथ्यो नि त। पहिला त अब तपाईँको चिनो फिल्मै चल्ने हो नि त होइन।
हो।
पहिला पहिला चाहिँ राजेश हमालले हे गरेकै चल्ने हो नि त। अब अहिलेको मान्छेले चाहिँ आ पहिलाको फिल्महरू यस्तो आयो आउँ भनेर हुँदैन क्या। त्यो समय अनुसारको हुन्छ क्या। पहिला त्यही चल्थ्यो, अहिले त्यही चल्थ्यो। अब हामीले गरेको चिज पनि एउटा पोइन्टमा पुगेपछि आउटडेटेड हुन्छ होइन। यही चिजहरू पनि मान्छेले चाहिँ 10 वर्ष 20 वर्षपछि हेरेपछि ए त्यो पहिला पहिला त्यो लेखमणि त्रितालहरू जस्तो बुढोहरूले गरे जस्तो कहाँ हुन्छ, अब त चेन्ज गर्नुपर्छ भन्ने मान्छेमा सोच आउँछ नि त। त्यो टाइम टाइम अनुसारको हो क्या। त्यो मान्छेहरूले चाहिँ आजकल अब धेरै मोडर्न अलिकति त्यो हुन्छ नि ग्लोबल्ली एउटा इन्फ्लुएन्स, एउटा ग्लोबल भिलेज भएको हिसाबले चाहिँ अब त्यही चिजहरूलाई चाहिँ मैले बिट लेखेँ। मैले चाहिँ त्यो पहिला चाहिँ अब हामीले चाहिँ लेखन गरिन्थ्यो भने जस्तो अहिले चाहिँ मेरो राइटिङ भन्दाखेरि त्यो फरक सुनेर हेभी सुन्ने हो, त्यस्तो धेरै फरक चाहिँ केही पनि छैन क्या।
राइट।
अलिकति
अलिकति सरी काटेँ मैले होइन। त्यो जस्तै पहिलेको 10 वर्ष अगाडिको र अहिलेको मैले यसो कम्पेयर गर्दाखेरि स्पेसली ओभरसिज नेपालमा पनि छ तनाव छ, जहाँ पनि तनाव छ होइन, एउटा इन्फ्लेसन छ।
जहीँ छ
त्यो मान्छेहरूलाई चाहिँ जस्ट अलिकति अब युट्युबमा हेरेरै भए पनि त हाँस्ने क्या, एउटा मन बहलाउने क्या, मुभी हेरेर त्यो भन्दा पनि त्यो एउटा जस्तै आफ्नै अब नेपालीले नेपालीकै हेर्ने हो नि त, हेरेर चाहिँ अलिकति गर्दाखेरि चाहिँ त्यो कहाँ त्यो प्रेसर परिरहेको हुन्छ, 99% दिमागमा, 100% दिमागमा प्रेसर परिरहेको हुन्छ होइन।
अँ
टक्क हेरेर हाँस्दाखेरि कस्तो आनन्द आउने हुन्छ नि त। त्यो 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 भएर पनि मलाई चाहिँ कस्तो लाग्छ नि, त्यसले गर्दा पनि अलट अफ अब स्ट्यान्डअप कमेडियनहरूले चाहिँ ठाउँ पाएको छ क्या। आज लेखमणिको हेर्दा भोलि प्रणिशको हेरिदिने, पर्सि विशाल गौतमको हेरिदिने छ नि त मान्छेहरू।
छ नि त मान्छेहरू गर्ने त कति छन् कति छन् नि भने अझ त्यो स्क्रिनसम्म नआएको मान्छेहरू कति छन् कति छन् क्या। त्यो हुन्छ नि गर्न खोजिराखेको तर होइन यहाँ हो भनिरहने, जो दिख्ता है वही बिक्ता है क्या।
हो
तपाईँले बन्द कोठामा जति पोडकास्ट गरे पनि तपाईँको म पोडकास्ट गर्छु भनेर बसिराखेर हुँदैन, युट्युबमा हाल्नै पऱ्यो, देखिनै पऱ्यो, अनि बिक्री हुन्छ क्या होइन।
हो, it should be out there क्या, केही न केही लाइक आउट त हुनै पर्यो नि त, बाहिर देखाउनै पर्छ जसरी भए पनि।
आउट त हुनै पऱ्यो नि। साथीभाइको बिचमा मात्र गफ हान्छु अथवा म जहिले रेस्टुरेन्टमा गएर पनि मलाई युट्युबमा आउन मन छैन भनेर चाहिँ एउटा प्यासनको रूपमा गऱ्यो भने देख्यो भने त चल्छ क्या मान्छे होइन। कस्तो हुन्छ भने 0 1 नयाँ मान्छे कसैले नचिन्ने भने 5जनाले चिन्छन् सुरुमा, 10जना 100 1000 लाख होइन। जो दिख्ता है वो बिक्ता है भने जस्तो क्या। त्यस्तो चोक चोकमा गाउँ गाउँमा अहिले भर्खर यहीँ माथि अङ्कलले क्या हँसाउँदै हुनुहुन्थ्यो त होइन। अब उहाँलाई त्यो क्यामेरा र माइकको अगाडि बोल्न मात्र अप्ठ्यारो लाग्ने हो नि त।
राइट, हो
त्यति गर्न सक्नु भयो भने त अनि अघि त्यहाँ माथि बस्दै अनि उहाँको कुरा सुन्दा मान्छे त अनि मुर्छा पर्दैन नि त।
होइन, लास्ट कमेडियन छ अङ्कल। अघि हामीले नेपगाजमको कुरो गऱ्यौँ भने यो कहाँबाट सुरु भयो नेपगाजम चाहिँ, लाइक त्यो
गोलखुपा भन्ने ठाउँबाट काठमाडौँको साथीभाइहरू मिलेर गरिदिउँ भन्दा ल गरिदिउँ भनेर साथीभाइहरू मिलेर सुरु गरियो अनि चलियो त्यति हो।
है
साथीभाइहरूलाई अब यस्तै गफ दिँदा दिँदै स्ट्यान्डअप कमेडी गर्ने हो भने होइन, मलाई अब थाहा थिएन क्या कसम स्ट्यान्डअप कमेडी भनेको होइन, अनेस्टली भनेको होइन। त्यो हेरेको थिएँ तर यो विधा के हो, यो भित्र कसरी हुन्छ, टेक्निक्यालिटी दुनियाँ दिवाना होइन, केही म चाहिँ जानेर म चाहिँ बुझेर हुन्छ नि खतरा भएर गएकै होइन क्या। गफ दिँदा दिँदै होइन केटाहरूले गर्ने हो भने ल गरिदिउँ भनेर भने होइन, अनि गरिदिएँ चलिदियो।
अहिलेसम्म चलिरह
अनि अहिलेसम्म जे होस् अलिअलि मान्छेले चिनिरहेछन्, त्यही हो क्या।
चिनिरहौँ एकदम बेस्ट अफ लक होइन।
अँ
किनभने the way as a audience, अस्ति मैले भने त म सानोतिनो फ्यान हो भनेर होइन। अब अभियसली कला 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 र गलाको कदर गर्नै पर्छ क्या।
पर्छ पर्छ।
हाम्रो जहाँ पनि कस्तो हुन्छ भने कहिलेकाहीँ जब जब मान्छेको नेचर जबसम्म हामीलाई त्यो चिज पाइँदैन के किन हो जस्तो लाग्छ, पाइसकेपछि ह्या भन्ने हुन्छ नि त।
त्यही हो। नपाउन्जेल कस्तो कस्तो पाएपछि सस्तो क्या मान्छेहरूलाई। त्यो मान्छेहरूलाई जे चिजको पनि जर्नी मजा आउँदो रहेछ क्या।
होइन, कुनै चिजको पछि लाग्यो होइन, पछि लाग्यो लाग्यो, घोट्यो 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 घोट्यो, त्यो चिजको मजा आउँछ नि। पाइसकेपछि त पाइहाल्यो, के गर्ने त होइन। अब त्यो हामीले बच्चा बेलामा एसएलसी दिँदाखेरि याद गर्नु त, त्यो वर्षभरि गाउँ 10 गाउँले चाहिँ हो फलानु त एसएलसी दिनु लगाएको रे यहाँ हो भन्ने भयो। हामीलाई पनि के के न जस्तो रिजल्ट आयो, 2 दिन मजा लाग्यो, तेस्रो दिनदेखि केही न केही, त्यो एसएलसीको भ्यालु नै भएन नि होइन।
तर अनि त्यो प्रमिसेस सम्झौँ त, त्यो प्रमिसेस हो, म एसएलसी सकेपछि यो गर्छु, के गरियो त?
अनि यो गर्छु त्यो गर्छु, केही पनि गरिएन लास्टमा।
हाई स्कुलको लागि गइएन, फेरि हाई स्कुल सक्यो, ल यो गर्छु, ब्याचलर सक्यो, के गर्छु?
अनि यो गर्छु
यही अस्ट्रेलिया
अस्ट्रेलिया आएपछि के गर्छु, यही गर्छु,
यही गर्छु, स्ट्यान्डअप कमेडी गर्छु, पोडकास्ट गर्छु, युट्युब गर्छु, टिकटकमा गएर कमेन्ट हान्छु।
पोडकास्ट गर्छु केही न केही। अब तपाईँले पोडकास्ट पनि सुरु गर्दा त सुरु गरेपछि के के न गर्छु भन्ने त्यो होला नि त। सुरु गर्दाखेरि मजा आयो, अब यो जर्नी चाहिँ नर्मल लाग्दै जान्छ क्या।
लाइक बिल्ड हुँदै जान्छ। अब फेरि कस्तो हुँदो रहेछ भने मैले अघि आफूले भने जस्तो ठ्याक्कै रिलेट हुन्छ क्या, पाँचैजना मान्छे किन नहोस् यो हेर्ने, त्यो पाँचजनाको लागि पनि I need to put it out there भन्ने हुँदो रहेछ क्या।
हो त्यही हो क्या एक्ज्याक्टली। त्यो पाँचजनाले मात्रै हेऱ्यो भनेर छोडिदियो भने यो हजारमा पुग्दै पुग्दैन क्या मान्छे।
नेभर नेभर त्यो
पाँचजनाले भयो भने हेर्दैछ, अब 10जना पुग्छ भन्यो भनेदेखि चल्यो होइन, नत्र मान्छे चाहिँ त्यो अटेन्सन स्प्यानै छैन मान्छेहरूलाई, जे पनि छिटो छिटो चाहिएको छ क्या। अस्ट्रेलिया जाने बित्तिकै नेपालको ऋण तिर्नु परेको छ मान्छेहरूलाई होइन। ल्यान्ड गऱ्यो अब एक महिनाभित्रमा त कलेज फी जम्मा गर हुँदैन नि त, टेक्स टाइम नि त।
हुँदैन।
मान्छेहरूलाई चाहिँ त्यो प्यासेन्स लेभलै छैन, अनि सक्दै सक्दैन क्या।
अहिले यो हाम्रो त्यो एटेन्सन स्प्यानको कुरा गर्दाखेरि यो फोन हो क्या, यो एकदमै यो
होइन, हामी जस्तोसम्मको एजले चाहिँ अलिकति हुन्छ नि त्यो धैर्यता भन्ने चिजहरू सिकेको छ होइन। किनभने घरमा चाहिँ आमाले भात नपस्किउन्जेलसम्म खानै पाइँदैन, त्यो सानो सानो चिजहरू हो नि त होइन।
राइट राइट
जबसम्म आमाले भात पस्किन्न खानै पाइएन होइन, जबसम्म बाउको रेस्लिङ हेरेर सिद्धिँदैन टिभीमा कार्टुन हेर्नै पाइएन होइन।
कार्टुन हेर्नै पाइँदैन।
भन्नु खोजे त्यो हामीलाई चाहिँ जबरजस्ती त्यो मेरो चाहिँ हेर्नु चाहिँ हुन्थेन तर इक्जाम्पल क्या होइन, त्यस्तो हो नि त आर है।
मेरो पनि बुवाले रेस्लिङ हेर्ने हो यार, मेरो ड्याडी चाहिँ फ्यान।
तर क्या चल्दै है रेस्लिङ त, ओ my God.
अझ इन्डियन आउनुपर्छ नि त पुरा, खली आएको बेला त्यो के अरे अन्डरटेकर,
अनि अन्डरटेकरहरू, रे मिस्टेरियो, बाटिस्टा नामै कण्ठ हुने क्या। त्यो त हामीलाई त त्यो म्युजिक सुनेर अब को आउँदैछ थाहा हुने क्या, पटका पड्क्या हेरेर को आउँदैछ थाहा हुने।
तर त्यो रेमेश पटाका पडा जोन सिना ह्यान्डसम बा, अहिले अब त्यो अहिलेसम्म मेन्टेन गरेको छ नि त त्यो,
अनि अब जोन सिनाहरू रकहरू हेर्नु न, बच्चामा हेर्दा पनि त्यस्तै छ, अहिले हेर्दा पनि त्यस्तै छ।
र जस्ताको त्यस्तै छ म्या।
हामी कहाँबाट कस्तो भइसक्यौँ होइन।
अब 10 वर्षमा कसैले चिन्दैन हामीलाई,
अनि हामीलाई चिन्दै चिन्दैन नि भने ल तिनीहरू त क्या जस्ता तस्तै। अन्डरटेकर बच्चा हेर्दा पनि त्यत्तिकै छ, अहिले हेर्दा पनि त्यत्तिकै 7 चोटि मरेर आइसक्यो भनेको छ होइन। त्यही पनि जस्ता भने
त्यो जहाँ पनि त्यही जाँदो रहेछ है जान चाहिँ। तर खासमा रेस्लिङकै कुरा गरेको थियो होला क्या हामी
रेस्लिङकै कुरा हो होइन। एकचोटि एउटा कुन त्यसमा त अनि त्यो क्यास्केटमा बसिरहेको हुन्छ, अनि त्यो टुङ गरेर जुरुक्क उठ्या एउटा चाहिँ हेरे हो, 6वटा चाहिँ मैले मिस गरेँ होला होइन, दुईवटा चाहिँ हेरेँ।
क्यासकेटमा टुङ्ग होइन, तर सम्झ्यो त्यतिखेर अब हामी बच्चामा त्यही नै हेरेर रमाइयो नि त।
त्यही त त्यो अप्सनै थिएन।
अब अहिले हामीले त्यो हेरिँदैन, अहिले अब हाम्रो रमेश अङ्कलको छोरोको हेरिन्छ धेरै।
अनि त्यो पनि अब हेर्न छाडिसकेँ नि। अब अहिले त कहाँ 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 आजकल होइन यो यस्तो चिजहरू हेर्दैन क्या मान्छेहरूले, त्यो हेर्ने खालको देखाउने खालको चिजहरू बेग्लै आइदिन्छ।
मैले बुझिसकेँ, हाम्रो सबले भ्युवर्सले नै बुझिसक्यो। अघि अब आफूले लु लेखेर लाइक अब एउटा लाइभ कमेडी स्ट्यान्डअप जाँदा पनि त अब आफूले केही प्रिपेयर त गरेर गइन्छ नि त होइन। लाइक प्रिपेयर कहिलेकाहीँ बिचमा हेक्लरहरू हुन्छन्, कहिलेकाहीँ ल्याङ ल्याङ लाइभ त्यही नै त्यो चेन्ज गर्नुपर्ने हुन्छ नि त, कसैले के एन्सर दिँदा के जवाब, त्यस्तो चाहिँ कसरी आउँछ भने।
खोइ त आफै आउँछ क्या, त्यही जानेरै कमेडियन भएको क्या। कमेडी गर्नु अगाडि सिकेको चिजै त्यही हो, कसैले केही प्याच्च भन्यो भने जवाब फर्काउने होइन, त्यस्तो त्यस्तो सिकेर चाहिँ यहाँ आयो क्या। यहाँ आइसकेपछि त्यो चिज सिकेकै होइन। अनि मलाई फेरि बाल लाग्दैन, कसैले के भने ए भनिदिन्छु उडाइदिन्छु। त्यो फेरि कस्तो हुन्छ नि, प्याच्च केही भनिदिउँला जिस्किदिउँला, मान्छे कुन मुडो होला केमा होला, ल त्यहाँ नरिसाए पनि भरे बाहिर गएर 12-14 जना केटाहरू राखेर अस्तिले त मलाई सामूहिक बेइज्जत हानेको थियो त्यहाँ भनेर हान्देला अथवा केही गरिदेला।
तर त्यो कुरा त गलत हो नि त होइन। तिनीहरू त्यहाँ कमेडी आएर आफ्नो कमेडी हेर्न आएको छ भने, आफू हाँस्न आएको छ भने they should not take things personally नि त होइन।
यस्तो हुन्छ क्या तपाईँको सोहरूमा चाहिँ, स्पेसली नेपालको सिनारीमा चाहिँ त्यो सो नै हेर्ने भनेर चाहिँ मान्छेहरू सबै आएको हुँदैनन् क्या। तपाईँले अर्गनाइज गर्नुभयो भने चाहिँ तपाईँका साथीहरू त्यत्तिकै क्या, तपाईँले चाहिँ ओइ आइदिए है होइन, मान्छे पुग्छन् पुग्दैनन् होइन यताउता, अनि त्यहाँ चाहिँ कति चाहिँ फ्रीमा रक्सी खान पाइन्छ भनेर कोही के भनेर आउनेहरू पनि हुन्छन् क्या। तिनीहरूले हो क्या ल्याङ हान्ने चाहिँ होइन, जो सुन्नै आउँछ होइन उनीहरूलाई बाल हुँदैन। त्यो कन्सर्टमा ढुङ्गा हान्ने चाहिँ त्यो सिङ्गरको फ्यान होइन क्या, त्यो त्यत्तिकै अराजक त्यो के गर्दै थियो कहाँ दारू खाँदा खाँदै ओइ फलानु ठाउँमा त कन्सर्ट छ अरे गइदिउँ यार भनेर जान्छ। अनि त्यो हुन्छ नि उसले त्यो आर्टिस्टलाई हेर्छु अथवा त्यो प्रोग्रामको लागि इभेन्टको लागि भनेर त्यो जो मान्छे गएको हुँदैन तिनीहरूले चाहिँ यस्तो यस्तो रिसाउने। अनि मलाई चाहिँ सकेसम्म किन त्यो लफडामा परिरहने आ भन्ने जस्तो लाग्छ। अनि तर एक दुईचोटि छ, तर त्यस्तो ठुलो लफडा होइन, त्यो सानो सानो अरूका चाहिँ ठुला ठुला लफडा नि सुनेको छु होइन, कुर्सी नै खाएको यताउता खालका सम्मका घटना सुनेको छु।
लफडा परेको छ कि छैन? ए हो र?
मलाई चाहिँ त्यो सकेसम्म लफडामा पर्नु नै मन लाग्दैन क्या, आनन्द
त्यही मिटिगेट गर्थ्यो कि होइन आफू
त्यही मिटिगेट गर्दै ए भन्थ्यो, ओहो तपाईँ जस्तो जान्ने त कोही रहेन रहेछ, सामान्य तरिकाले मात्र उडायो हुन्छ नि, त्यहीसँग वार्तालापमा चाहिँ लाग्ने चाहिँ म चाहिँ गर्दिनँ, भालै लाग्दैन त्यो भन्दै गर्छन् कि
है। त्यही त अब कहिलेकाहीँ जस्तै आफूले गरिरहेको जोकमा चाहिँ ल मायाको छ मैले यो चाहिँ अलिक धेरै बोलेँ कि जस्तो लाग्छ लाग्दैन? अहिलेसम्म छ कसैलाई थाहा छैन भने नेपगाजम गएर हेरेपछि सबै भेटिन्छ, दिदीले गर्नुभएको, बहिनीले गर्नुभएको, अङ्कलले, सबले।
लाग्छ। छ छ छ अँ
अङ्कलहरू चाहिँ अलिक छैनन् होला होइन, अङ्कलहरू पनि चाहिन्छ होला यार बुढाहरू।
छैन,
त्यो अहिले झन् डेन्जर हुन्छ नि तिनीहरू, थाहा छ?
चाहिन्छ। अँ अब त्यो अङ्कलहरू चाहिँ कस्तो हुन्छ नि, त्यो जिन्दगीभर छुल्लिएर बसेका निस्केका हुँदैन नि त, बुझ्नु भएन? भित्रदेखिको त्यो एउटा के भन्छ त्यो छुल्लिएकोलाई के भन्छ त्यो त्यस्तै क्या त्यो नेचर।
त्यही नेचर। त्यो
अब नि अब यङ्स्टरहरू चाहिँ देखिरहेछ नि त, एउटा अर्को यङ्स्टर तपाईँ जस्तै म जस्तै हो क्या, त्यो देखिने त्यो धेरै फरक पर्दैन। तर ती बिसौँ वर्षदेखि चाहिँ ती गफ लडाएर बसेका ती पारङ्गत भएका बुढाहरू त होइन, बुझ्नु भएन, तिनीहरूको गफ तिनीहरूको कुराकानीहरू त्यो तपाईँले अझै पनि गाउँतिर गयो भने जानु चिया खाने ठाउँमा एउटा बुढाले गफ दिइरहेको हुन्छ, त्यही बुढाको गफ सुन्नु बिहानै उठेर चिया खान आइरहेको हुन्छ मान्छे।
राइट राइट। त्यो एउटा बुढो भाइरलै भएन त भक्तपुरको कहाँ त्यो एउटा ज्ञानको कुरा भन्दै हिँड्ने बुढा याद छ?
अँ
त्यो बिर्से, राम्रो कुरा भने हो नि त, तर कस्तो तरिकाले भने हेर, त्यो बुढा रातारात भाइरल भयो
राम्रो कुरा भने हो, रातारात भाइरल भएर त्यसको त्यो बोल्ने तरिका पनि होइन यताउता।
बोल्ने। अनि That's real नि त, मान्छेलाई जे चाहिएको छ मान्छेले बोल्न डराउँछ क्या। अनि त्यो बुढाहरूले चाहिँ अब बुढाभन्दा फेरि अफेन्ड नहुनु होइन, बुढा भन्न खोजेको चाहिँ अब हामीभन्दा बुजुर्गहरूलाई अलिकति हुन्छ नि त।
बुजुर्ग क्या।
अभियसली चौतारीमा जाँदा त्यो क्या, अझ गाउँमा, काठमाडौँ त फर्केर पाए, Kathmandu is a dead city to be honest होइन।
त्यो त खैरेहरू बाटोमा उताबाट हेरेर चाहिँ निच्चा हाँसेर यसो गरेर हिँडिदिन्छ होइन। अब त्यो हाम्रो फेरि खैरेहरू त्यस्तो सोसलाइज्ड होइन नि त हामी जस्तो।
होइन होइन होइन,
अब हामी जो चाहिँ सोसलाइज्ड मान्छे हो हामीलाई नै चाहिँ फेरि आफूले पनि अर्कोलाई कसैलाई देख्यो भने निच्चा हाँसिँदैन क्या सुरुमा होइन, त्यो हामी आफैले पनि गरिँदैन, अरूबाट एक्सपेक्ट गर्ने त कुरै भएन। हामीलाई चाहिँ किन त्यस्तो भयो जस्तो लाग्ने क्या होइन। हामीले भन्यौँ नि त त्यो रेस्लिङ हेर्ने कुराले कहाँ कहाँ पुग्यो। अब अहिलेको बच्चा बच्चीहरूको भन्नाले हामीभन्दा सानो फेरि बच्चा बच्ची नै नभनौँ होइन, फेरि अहिले केही भन्न नि डराउनु पर्छ क्या। यो अहिलेको टिनेजरहरूको त त्यो के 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 हुन्छ म बुझ्दा नि बुझ्दिनँ होइन।
एकदम चाँडो अफेन्ड हुने क्या अनेस्टली भन्दाखेरि होइन।
अफेन्ड हुने, उनीहरूलाई विश्वभरिको ज्ञान थाहा भए जस्तो, सब चिज थाहा भए जस्तो होइन।
लाइक
मलाई कसैले सिकाउनु पनि पर्दैन क्या। कसैले आजकलको त्यो इन्टरनेटमा पहुँच भएको मान्छेलाई केही चिज चाहियो भने इन्टरनेटमा हेरेर आफै कसैले भात पकाउँदै नुन यसो यति हाल भनेर सिकाउनै पर्दैन नि त। अनि त्यो पनि बानी छैन उनीहरूलाई, कसैले एउटै कुरा दोहोऱ्यायो तेह्रायो भने अनि झर्को लागिहाल्ने।
त्यो अब एटेन्सन स्प्यान चाहिँ सायद फोनबाट नै पुरा यो मन परेन यता हेरिदिएको छ, यो मन परेन यो गरिदिएको छ होइन।
त्यही भएर सुइँ सुइँ दिनभरि स्क्रोल हानेको छ बसेको छ। अनि त्यो मान्छेहरूले त एक सेकेन्ड पनि लाउँदैनन् क्या जज गर्नलाई, यो चिज म हेर्ने कि नहेर्ने, यो चिज मलाई मनपर्छ कि पर्दैन भनेर हेर्नलाई एक सेकेन्ड पनि लाउँदैन क्या। स्वाट आउँछ, स्वाट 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 स्वाइप हान्यो।
त्यही भएर सम्झ जुन कन्टेन्टहरू भाइरल भएको हुन्छ कस्तो दिमाग लाएर चाहिँ बनाएको हुन्छ होला क्या।
अनि कति दिमाग लाएर कसो अनि
त्यो हुक अब आफूलाई पनि थाहा छ, हुक बडी फेरि हुक ब्याक टु अर्थ।
अँ
झन् त्यो युट्युबमा सर्ट्स जब आयो नि रिलहरू उता उता आउँथ्यो, जब युट्युबमा सर्ट्स आयो मान्छेले त्यो लुपवाला सर्ट्स हाल्न थाल्यो नि।
अँ त्यस्तो अँ कतिखेर यो रुख ढल्छ अथवा कतिखेर के हुन्छ, त्यो रुख काटेको काटै गर्छ, कतिखेर काटिसक्छ भनेर हेर्दा थाहा हुने पछि यो लुपमा रहेछ भनेर होइन।
त्यो कहिलेकाहीँ हेर्दा हेर्दा ल के के भनौँ यसले अँ भने
अनि कहिलेकाहीँ त्यो लास्टमा बोलेको र स्टार्टिङ ठ्याक्क अनि
स्टार्टिङमा बोलेको ठ्याक अनि ठ्याक्कै अब I think you are the good यो क्वेसन भन्दा नि यो मलाई यो मन परेको यो जस्तै अहिले अलिक धेरै नै सामाजिक सञ्जाल र यो सोसल लास्टै नेपाली सुन्यो क्या सामाजिक सञ्जाल होइन, लाइक यो सोसियल मिडिया एकदम धेरै मान्छेले भ्यालिडेसन खोजेको हो कि जस्तो लाग्छ क्या मलाई।
हो ए तपाईँको यार मान्छेहरू फेसबुकमा विस गरेन भनेर रिसाइदिने, फेसबुकमा पोस्ट गरेन भनेर रिसाइदिने, म्यासेज सिन मात्र गऱ्यो भनेर त्यो मान्छेको त्यो सोसल लाइफ नै हुन्छ नि, सर्कलै त्यो सोसल मिडियामा मात्र छ क्या होइन। त्यो बर्थडेमा आइस, पार्टी सार्टी खाइस् होइन, सबै गरिस्, तर तैँले इन्स्टाग्राममा विसै गरिनस् होइन, स्टोरी राखिनस् भन्ने टाइपको त्यसरी सोच्ने भइसक्यो क्या मान्छेहरू।
गइदियो ऊ होइन, बर्थडेमा गयो, गिफ्ट पनि किनिदियो, टाइम दियो त्यत्रो होइन, अनि त्यो चाहिँ इन्स्टाग्राममा स्टोरी चाहिँ राखिदिनुहोस् भनेर रिसाइदिने क्या मान्छेहरू। त्यस्तो त्यो सोसियल मिडियाले त मान्छेहरूलाई साइको, आजकल मान्छेको लभै सोसियल मिडियामा, झगडै सोसियल मिडियामा, सबै थोक त्यहीँ हुन्छ त। अनि काटाकाट मारामारदेखि लिएर अनि काण्डै सोसियल मिडियामा।
काण्डै काण्डै हुन्छ यार। अझ झन् अझ अस्ट्रेलियामा यो टिकटकमा त झन् यो काण्डै काण्ड बाहेक केही देख्दिनँ म त यार।
त्यो मान्छेहरू के भन्छ स्याल भएका क्या, ती राम्रो गरेर चल्दैनन्, अनि झगडा गरो यस्तै काण्डमा मुसियो भनेदेखि चाहिँ अनि त्यो हेर्ने पनि त्यो डिभाइड भइहाल्छ क्या। भोलि टिकटकमा केही गर्नु पर्दैन, भोलि तपाईँले चाहिँ तँ मुला लेख्ने त्रिताल जाँटो तँलाई यताउता भनेर भन्नु, म पनि त को शरद साला काटिदिन्छु भन्यो भने हामी दुईजना मिलेरै गरौँ, त्यो हेर्ने मान्छेहरू डिभाइड हुन्छन्।
अँ भने सक्यो।
लेखमनीलाई सपोर्ट गर्ने जति यता हाजिर हौँ होइन, शरदलाई सपोर्ट गर्ने यता हाजिर हौँ, अनि त्यस्तो गरेरै उचालिदिएर अनि
सपोर्ट गर्ने त्यो युट्युबमा कमेन्ट हुन्छ नि त ल, के अरे यो कमेन्ट लाइक गर्नेलाई यता हाजिर हौ।
अनि
यो अस्ति मैले एउटा हेरेको थिएँ, पुरा कमेन्टको भनिरहेको थियो, के अरे आफूले स्टार्टिङ गर्दा त्यो गाँजाकै होला त्यो, अस्तिको होइन धेरै पुरानो गाँजाको कुरा गर्दाखेरि चाहिँ धन्यवाद यो कमेन्टमा यसरी कमेन्ट लेखेकोहरूलाई भनेर सुरु दामी लागेको थियो त्यो।
मैले त त्यो मान्छेहरूलाई त्यो भिडियोमा कमेन्ट राखिदिन्थेँ क्या यसो अलिअलि होइन, हेरिदिनु भएकोमा धन्यवाद। किनभने हेर्दैछ नि यार, टाइम निकालेर हेर्दैछ क्या तपाईँको चिज कसैले।
अभियसली त्यतिखेरको लागि त लेखमनी इम्पोर्टेन्ट भयो नि त, लेखमनीको कन्टेन्ट इम्पोर्टेन्ट भयो नि त।
अनि त्यही भने 2 मिनटै हेरोस्, त्यसो गरोस् मान्छेहरूले होइन।
2 मिनटै हेरोस् न मान्छेले होइन।
मलाई त मान्छेहरूले हेरिदिएकै चिज खतरा लाग्दैन क्या, म कहाँ सबैको चिज हेरिदिन्छु त नि, हेरिदिन्न नि त। मैले कसैको चिज हेरिदिन्छु भन्दा मैले मेरो टाइम दिइरहेको छु होइन, मैले त्यो चिजलाई त के भन्ने, त्यो दिइरहेको टाइमलाई त उसले अप्रिसिएटेड फिल गर्नु पऱ्यो नि त। मलाई चाहिँ अझै पनि कसैले हेरिदियो कसैले के गरिदिएन क्या होइन, यो मान्छेले हेरिदियो मेरो होइन, यो मान्छेले उसले जिन्दगीमा कति काम थियो होला, के के थियो होला होइन, फोनमा गएर लेखमनी त्रिताल सर्च गरेर हेरेर लाइक गरेर कमेन्ट गर्न भ्याएको छ, अझ म्यासेज गर्न भ्याएको छ, भिडियो हेरेर राम्रो लाग्यो भनेपछि त उसको त्यो इफोर्टलाई त आफूले पनि अलिकति मान्न त पऱ्यो नि त मान्छेहरूले।
राइट, सबैलाई गर्न नसके पनि ठ्याक्क सामूहिकमा त्यसरी भनिदिएपछि त
सामूहिकमा भनिदिएपछि त होइन मान्छेहरूलाई पनि त्यो उनीहरूले चाहिँ त्यो चिजलाई ए यसले यस्तो भनिदियो उस्तो भनिदियो लिउन् नलिउन्, आफूलाई भित्रबाट चाहिँ खुसी मिल्छ क्या मान्छेहरूको पनि
सही हो। भनेपछि कमेन्टहरू खासै नेगेटिभ कमेन्टले खासै फरक पार्दैन।
पार्दैन ती।
मैले अघि कुरैबाट बुझिसकेँ यो।
मलाई यस्तै नेगेटिभ यो कस्तो हुन्छ भने यो हिरो हुनलाई पनि मान्छेले नेगेटिभ कमेन्ट हानिदिन्छ क्या, गाह्रो छैन नि त। भोलि तपाईँको भिडियो मैले 4वटा नक्कली जिमेल आइडी बनाएर मुख छाडिदिनु मलाई कुन ठुलो कुरो भयो र भन्ने, त्यो मान्छेले एप्रिसिएट गर्नलाई नक्कली आइडी बनाउँदैन, तपाईँले आफ्नै आइडी बनाएर आफै कमेन्ट हान्नुपर्छ एप्रिसिएट गर्नलाई चाहिँ, फेक कमेन्टको लागि होइन।
त्यही त।
त्यो नचाहिने कमेन्टको लागि त त्यो आउने नै नचाहिने हो क्या खासमा।
नेगेटिभ त्यो that's where it comes as त्यो ह्युमन नेचर क्या।
ह्युमन नेचर मान्छेहरूलाई चाहिँ त्यो कसैको चाहिँ राम्रो भन्दाखेरि त्यो कस्तो हुन्छ भने होइन, जस्तै तपाईँको टोलमा चाहिँ कोही बच्चाहरूले अथवा त्यो गर्दाखेरि चाहिँ 80-85 ल्यायो भने पनि होइन, अब त्यो अरूहरूको अगाडि हेर त कति राम्रो पढ्छ भने बाबाआमाले भन्छ चोरेर ल्यायो होला, खासै पढ्ने दिनभरि डुल्दै हिँड्थ्यो भनिहाल्को त्यो मनमा एउटा नेगेटिभिटी चाहिँ नेपालमा जसले जे गरे पनि होइन यताउता त्यो हुन्छ हुन्छ क्या।
कस्तो क्या अब त्यो भन्दाखेरि अब जस्तो डक्टरकोमा जानु छ होइन, अहिले त अब के के बिमा सिमा छ अरे होइन नेपालमा। अब पहिले पहिले हामी सानो हुँदा थिएन नि त होइन। डक्टरकोमा जानु छ, सरकारी डक्टरको त्यही हो ताल होइन। अनि सरकारी डक्टर लाइन नभएको डक्टर ए यो त डक्टर राम्रो छैन है।
छैन क्या, भिडै छैन यसकोमा होइन।
अनि प्राइभेटमा चाहिँ त्यही डक्टरलाई पैसा दिएर ए यो चाहिँ बढी पैसा, ए यो चाहिँ
यो चाहिँ राम्रो कहाँ हो, त्यहाँ बढी पैसा तिरे पनि यसले धेरै त्यो उपचार गरिदिउन्जेल चाहिँ उसलाई चाहिँ ओहो डाक्टर साहब हजुर नमस्कार, यता नि यो गर्नु उता नि उ गर्नु भन्छ नि, निको भइसकेपछि यो नगरे भए नि हुन्थ्यो, त्यो नगरे भए नि हुन्थ्यो, पैसा खानालाई सबै चेकअप गरायो भन्ने खोजे त्यो जसरी नै नेगेटिभमा गइहाल्छ क्या मान्छे।
हो चेकअप गरायो।
त्यहाँ टन्न दुई थाल भात खाएर पनि लास्टमा लालु पनि थिएन भनेर भन्छ, बिहेमा भन्छ नि, एउटा कमन त्यो जोक चल्छ नि, त्यस्तै हो क्या। लास्टमा पापडै पुगेन होइन, त्यहाँ चिकनको ठाउँमा कति बेर कुर्न पऱ्यो, साला पुलाउ खाछ, पनिर खाछ, 14वटा आइटम खाछ होइन, त्यसको अप्रिसिएट छैन होइन। ओहो पुलाउमा त काजु कति धेरै रहेछ, पनिर ठुल्ठुला, अह त्यो चिकनमा यत्रो बेर लाइन बस्नु पऱ्यो, चिकनै आएन, मटन लास्टमा हड्डी हड्डी बाँकी थियो होइन।
लास्टमा गएपछि त्यस्तो त हुन्छ नि।
अँ
आफ्नो अब यो गरियो आइयो होइन, मान्छेले चिने होइन। मैले अहिले चाहिँ अहिलेसम्म गरेकोमा चाहिँ मेरो यो चाहिँ एचिभमेन्ट हो भन्ने के छ त्यस्तो छ?
सबै एभ्री चिज अचिभमेन्ट हो नि। सुरुमा सुरु गर्नु नै अचिभमेन्ट हो होइन। भिडियो राख्नु, भ्युज आउनु, सोच गर्नु, हरेक चिज यसो फर्केर हेर्दाखेरि सबै चिज अचिभमेन्ट हो।
भ्युजबाट पैसा आउनु,
भ्युजबाट पैसा आउनु, मान्छेले चिन्नु, ओहो मान्छेले चाहिँ टिकट काटेर प्लेनमा ल्याएर।
भ्युजबाट कस्तो हुँदो रहेछ रमाइलो? नेपालमा कस्तो छ युट्युबको लागि
अहिले राम्रो छ, पहिला हामीले गर्दाखेरि ठिकै थियो होइन, ठिक्क चल्न मात्र हुन्थ्यो, अहिले कमाइ हुन्छ।
है? किनभने मैले पे डिफ्रेन्ट रहेछ क्या, जस्तै अस्ट्रेलिया अमेरिकामा त्यही भ्युजको पे गर्ने तरिका नेपाल इन्डियामा फरक रहेछ क्या।
अँ अँ
यो
एड पनि यहाँ कति आउँछ हेर्नु न भने एकैचोटि दुईवटा विज्ञापन, 55 2.5 मिनटको त विज्ञापन आउँछ, गीतै बजिदिन्छ भने म त कहिलेकाहीँ त्यो सुरु सुरुमा आउँदाखेरि त्यो गीत बजिरहेको हुन्छ नि त, यस्तो गीत त मेरो प्लेलिस्टमा बज्न नपर्ने भनेको त त्यो टिभीमा क्या, मोबाइलमा फेरि सानो विज्ञापन आउँछ, 2.5 मिनटको गीतै बजिदिने क्या एड।
स्किपै गर्न मिल्दैन। यो रिसेन्टली चेन्ज भएको हो क्या युट्युबको, यो जुन यो स्किपै गर्न मिल्दैन नि, स्किप गरे पनि it goes to next.
5 second 15 second
अब हामी कहाँ गएर पनि गरियो अरे स्ट्यान्डअप कमेडी होइन, गरियो तर एउटा उचाइमा पनि पुगेर गरियो नि त
कहाँ कहाँ गरियो गरियो चाहिँ गरियो। लु सगरमाथा काला पत्थरमा गएर गरे एउटा यसो
है। किन त्यो गर्नुपर्ने, गर्न मन लागेरै गएको थियो कि त्यो टिमले होइन गइदिउँ भनेर?
मन लागेर होइन, हामी टिमकै हुन्थ्यो हाम्रो चाहिँ सबै डिसिजन, टिमले गर्ने भने चाहिँ ल गरिदिउँ भनेर गर्ने हो क्या। त्यो गिनिज वर्ल्ड रेकर्ड राखिदिउँ एउटा भनेर, त्यो फेरि गिनिज वर्ल्ड रेकर्ड हामीले अरू दुनियाँको लागि भनेर राख्दैन, आफ्नो सेल्फ सेटिस्फ्याक्सन एउटा।
कति उचाइ कति कति उचाइ थियो त्यो?
कति पो थियो उचाइ नै बिर्सेँ मैले, जे होस् थियो राम्रै थियो नि, अलिकति माथि छ काला पत्थरमा।
गुगल गरौँ न, आइप्याड छ यहाँ छ त।
म्याक छ त, हेरौँ न, जस राम्रै उचाइमै थियो, गरियो राम्रै भयो जे होस्।
काला पत्थर हाइट नेपालमा हो यो 5645 meter height, माथि नै गइएछ त यार।
5000 कति त्यस्तो त्यस्तो कति माथि नै गइयो धेरै।
गाह्रो भयो कि भएन जाँदाखेरि? लाइक it was अक्सिजनहरूको त्यो ठिकै हुँदो रहेछ
जाँदाखेरि गाह्रो भएन, तर त्यो अलिकति जिउ कमजोर रिङ्गटा लगाए जस्तो त्यो भाइब चाहिँ आयो। अब त्यो अगाडिदेखि नै यस्तो हुन्छ है त्यहाँ गयो भने त भन्या भएर दिमागले पर्या हो क्या होइन, प्लासिबो इफेक्ट हो कि रियल हो थाहा छैन, महसुस चाहिँ भयो फेरि होइन।
दिमाग, प्लासिबो इफेक्ट पनि भयो नि त ठ्याक्कै।
धेरै बेर बसिएन नि त, 1.5-2 घन्टा, 2 घन्टामा त फर्किहाल्यो नि हामी त्यहाँ पुगेर। त्यहाँ त्यो काला पत्थरमै 2 घन्टा जति मात्र बस्यो, आधा घन्टा बस्ने भनेको कहाँ त्यो के के गाडेर त्यो के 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 यताउता गर्दा गर्दा अनि टाइम लागिगयो नि।
अरू कोही स्ट्यान्डअप कमेडियन चाहिँ रहेन रहेछन्, you're the first one हो त्यति हाइटमा गएर।
होइन म र हाम्रो युकेजी दाई,
यु र युके चाहिँ मैले भन्न खोजेको अरू देशको भन्न खोजेको क्या।
पहिला हामीभन्दा अलिकति तल एउटा इटालीको खैरीले गरे रहेछ क्या, बुझ्नु भएन।
ए
अनि हामी चाहिँ सोच्दै थियौँ क्या अब यस्तो गर्नुपर्छ है भनेर हाम्रो प्लानिङ भइरहेको थियो। अनि त्यत्तिकै आफै रिसर्च गरिराख्दा टिमहरूले चाहिँ एउटा इटालीबाट आएको एकजना चाहिँ फरेनरले त ल गरिसकेको रहेछ होइन, हो इटालीबाट आएर गरिसक्यो, हाम्रो त यहीँ हो त, हामी किन नगर्ने भन्ने जस्तो कुराहरू भयो।
हामी त यहीँ हो।
ल गरिदिउँ गरिदिउँ भन्दा पनि जोसै जोसमा ल है भनेर गरे हो क्या त्यो चिजहरू चाहिँ त्यो।
मैले एक ठाउँ सुनेको थिएँ होइन, अब मलाई यो सोध्न मन लागेको थियो होइन, जस्तै अब गरिदिउँ भनेर गरेको ठिक छ होइन, यो पर्सनल्ली नलिने है यो सवाललाई है। देशले केही गरेन म यस्तै छु भन्ने खालको कतै भनेको थियो आफूले?
भनेको थिएँ त
किन त्यो लाइक, तर त्यो त अलिक स्वार्थ भएन र?
होइन, त्यो पर्सनल्ली गर्दाखेरि पनि तर त्यो देशको लागि पनि त हो नि त। जस्तै म व्यक्ति भए पनि मैले नेपालमा व्यवसाय गरेँ भने मेरो लागि मात्र होइन देशको लागि पनि टेवा पुग्छ नि त होइन। त्यसमा चाहिँ एउटा गर्दाखेरि चाहिँ त्यो केही न केही त्यो देशले पनि त्यसलाई चाहिँ एउटा केही भ्यालु गर्दोस् भन्ने हुन्छ क्या।
एप्रिसिएसन,
तपाईँले चाहिँ पढेको आफ्नो लागि हो, तर बाबाआमाले यसो काँधमा हात राखिदियो भने मजा त लाग्छ नि त, ल है छोरा फर्स्ट डिभिजन ल्याइछस् भन्ने खालको क्या।
मोटिभेसन, एउटा इन्सपिरेसन आउने।
त्यो आफ्नै लागि गरे पनि त्यो मान्छेले अचिभमेन्ट त त्यो मैले कमेडी पनि आफ्नै लागि गरे हो नि त हुन त, तर मान्छेले हेर्दैछ त मजा आउँछ वाउ भनेर कमेन्ट। तपाईँले यो पोडकास्ट पनि आफ्नै लागि गरे हो नि त, भोलि मेरो 2 लाखजनाले हेर्छन् भनेर त होइन। त्यो चिजहरू चाहिँ यति पनि नआउँदाखेरि मन खिन्न चाहिँ हुन्छ क्या।
Like no, there was no appreciation at all
त्यो अलिअलि न्युज स्युजतिर आयो, 2 दिन हराइगयो भन्न खोजे त्यो।
है।
अब किनभने हामीले देखेको चाहिँ गिनिज वर्ल्ड रेकर्ड राखिसकेपछि चाहिँ तपाईँको चाहिँ समाचारमा आउँथ्यो नि त पहिला पहिला, एकजना कसले चाहिँ अब आगोको गोलाभित्र यसो गरौँ अरे के गरौँ, बास्केटबल चाहिँ 1 मिनटमा यस्तो गरौँ भन्ने खालको एउटा त त्यो हुन्थ्यो नि त। अनि त्यो लेभलको पनि खोजे होइन, तर पत्र सत्र होइन कतै कसैलाई त्यो तातो भुत्लो भाँगै।
लाइक नेपाल सरकारबाट पत्र पनि आएन?
किनभने हामीले चाहिँ फेरि कस्तो भन्दाखेरि गर्दाखेरि पर्यटन मन्त्रालयदेखि लिएर त्यो निकुञ्ज दुनियाँसँग सबैसँग समन्वय गरेर गरे हो क्या। अनि उनीहरूले चाहिँ त्यो अलिकति पनि ल तपाईँहरूले यस्तो गर्नुभयो भन्ने खालको, हामीले त्यो पैसा सम्मान खादा माला साला पनि होइन क्या, ओहो तपाईँहरूले यस्तो गर्नुभयो राम्रो भन्ने खालको एप्रिसिएसन, खाना दिनु लानु दिनु परेको छैन त्यस्तो खालको चाहिँ कतै त्यस्तो भयो भने पो मान्छे अझ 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 हुन्छ नि, मोटिभेटेड फिल हुन्छ त नि कसैले एप्रिसिएट गरिदियो भने होइन।
जस्ट एप्रिसिएसन त चाहिएको हो, के त खाना दिनु परेको छैन, लाउन दिनु परेको। त्यो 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 लाइक त्यो चाहिँ किन भएन जस्तो लाग्छ त?
अँ खै थाहै छैन।
लाइक एप्रिसिएसन किन स्ट्यान्डअप कमेडियन भर्खर भर्खर होइन कसैलाई पनि भएन।
त्यो हामीलाई मात्र होइन, कसैलाई नै हुँदैन नि भने।
जस्तै अब हामी अब फेरि अघि अलिकति ब्याकमै जाउँ होइन, जस्तै हाम्रो हरिवंश मदन कृष्ण जहिले पनि काहीँ समारोहमा चाहिँ बोलाउँदाखेरि नेताहरू छन् काहीँ छन् चाहिँ यही तिनजनालाई नै धेरै देखिरहेको हुन्छ नि त।
अँ उम्, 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 उम्,
मलाई चाहिँ कता कता लाग्छ नि त्यो स्ट्यान्डअप कमेडीलाई पर्सिभ गर्ने तरिकै फरक छ क्या।
उम्,
त्यो अब अघि आफूले गरेर कोही कहाँ रिसाउला, कहाँ फेरि पोलिटिकल एजेन्डा यहाँ हो।
उम्, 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 उम्,
अनि त्यो अब जस्तै त्यो ठाउँमा पनि त अब को हो होइन, अब एउटा लेभल पर्यटनको यो पर्यटन मन्त्रालयलाई त थाहा भयो नि त आफू गएको भइसके पछाडि अब त्यहाँ चाहिँ त्यो बस्ने मान्छेले चाहिँ किन वास्तै नगर्ने, त्योभन्दा त लाइक ल पुरा फेरि देशको गहना भनेर पुरानो जस्तो त्यो टाइपको पनि परेन क्या एउटा।
उम्, उम्, भयो नि त। अँ, उम्, अँ,
तर एउटा लेभलको चाहिँ appreciation you guys did well त चाहियो नि त यार।
appreciation क्या सबैलाई चाहिन्छ क्या। त्यो चाहिँ एउटा सरकारको लेभलबाट जस्तै कलाकारहरूलाई चाहियो, खेलाडीहरूलाई चाहियो होइन, सबैलाई चाहिन्छ क्या। एउटा चाहिँ बिजनेस गर्ने मान्छेलाई पनि होइन।
त्यही भएर हो क्या यो खेलाडीहरू पलायन हुनुपर्ने कुराहरू।
होइन, अब खेलाडीहरू चाहिँ अब त्यत्रो उनीहरू देशको लागि भनेर मेडल लिन गइरहेको हुन्छ होइन। जस्तै हामीले पनि गिनिज वर्ल्ड रेकर्ड राख्दाखेरि त हाम्रो नाम सँगसँगै नेपालको नाम पनि त आउँछ नि त।
एक्ज्याक्टली मान्छेले सर्च गर्दा standup comedian done act perform in the highest कहाँ आउँछ?
अनि highest altitude नेपालमा भनेर आउँछ नि त।
नेपाल आउँदैन।
अनि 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 Nepal, from Nepal attempted this and achieve this भन्ने खालको आउँछ।
लेखमणि त्रिताल त सेकेन्डमा आउँछ, नेपकाजुन त सेकेन्डमा आउँछ, सुरुमा फ्रम नेपाल भनेर आउँछ।
त्यो चिजहरू चाहिँ जस्ट मलाई मात्र होइन क्या, त्यो मैले भने चाहिँ त्यो कसैलाई पनि छैन क्या नेपाल सरकारबाट, बुझ्नु भएन?
That's that.
कसैलाई पनि, मलाई मात्र होइन, भोलिको दिनमा तपाईँले चाहिँ यहाँ बसेर व्यवसाय गरेर एउटा राम्रो हुनुभयो भने पनि विदेशमै बसे पनि तपाईँ त नेपाली त हो नि त होइन। त्यो पनि छैन, केही पनि छैन क्या त्यो सरकारको बाट। उनीहरूलाई त मान्छे पठाउँछ नि, that's it, सिद्धिगयो नि होइन। बिना ढेउवा के भने कतारसँग फ्री भिजा एग्रिमेन्ट भयो, अब मलेसियामा कामदार जाने, युकेमा कामदार जाने, अस्ट्रेलियामा कामदार जानलाई लबिङ पहल भइरहेछ।
अब किन आयो त सोध्दिनँ म होइन, अभियसली ठुलो ठाउँ सबैको एन्सर त्यही हुन्छ, ठुलो के न होला अलिकति।
के के न होला भनेर राम्रो
अब यहाँबाट यहाँ एक्सपोजर डलर कमाइन्छ टु बी अनेस्ट होइन।
डलर कमाइन्छ, बेटर फ्युचर हुन्छ भन्ने आशमै हो नि सबैजना मान्छेहरू माइग्रेट गर्ने नै यहाँभन्दा त्यहाँ राम्रो छ भनेर हो नि त। जहिले पनि ह्युमन माइग्रेसनको चाहिँ त्यो तरिका हेर्ने हो भने मान्छे चाहिँ यहाँभन्दा त्यहाँ बेटर छ है, यहाँभन्दा त्यहाँ अझ बेटर अपर्च्युनिटी छ कि अलरेडी बेटर छ भनेर नै मुभ हुने हो नि त। सबैजना त्यसरी नै आयो क्या।
अब नेपालमा त गयो आफ्नो व्यस्त थियो होला नि त रुटिन त पुरै नेपकाजमको त्यो गरेको गरेछ, त्यो मात्र गरिन्थ्यो कि अरू ठाउँ पनि गइन्थ्यो?
त्यो गर्थेँ पहिला चाहिँ एयरपोर्टमा पनि गर्थेँ नेपाल एयरलाइन्स, त्यो अनि पछि चाहिँ त्यही मात्र गर्थेँ मैले।
त्यो गर्दा पनि त अब त एकदम बिजी मान्छे, लेख्नै पऱ्यो फेरि, लेखेको लेखै बिजीको बिजी, यहाँ आएर पनि त अब त्यसलाई त टाइम त दिन भ्याइरहेको छैन त्यो लेख्नु।
अँ छैन छैन, त्यहाँ जतिको भ्या छैन। गर्न चाहिँ अलिअलि गर्नु खोजिरहेको छु, तर नेपाल जतिको भ्या छैन, यहाँ चाहिँ गरे पनि छैन।
डिफ्रेन्ट छ है, अलिकति कामको तरिका।
अँ कामको तरिका अब नेपालमा त जति चाहिँ कामै पैसा कमाउनु पर्छ भन्ने थिएन नि त। बेलुका गएर सुत्नलाई ठाउँ छँदै थियो, खानालाई रेडी हुन्थ्यो होइन, पाकिसकेको भात पनि आ खान्न म भनेर सुत्ने थियो नि त। यहाँनिर अलिकति अब स्ट्रगल बेग्लै छ होइन, एउटा स्टुडेन्ट भइसकेपछि अब तपाईँ सबै त्यही फेज पार गरेर आएको त हो नि। अनि त्यसपछि त्यो फेजहरू सबै गर्दाखेरि त एउटा छुट्टै छ स्ट्रगल भनौँ न,
त्यो अब यहाँ पनि त छ नि त होइन, मान्छेहरूले कमेडीको लागि बोलाउँछ। अब यहाँ अलिकति ओपन तरिकाले वेस्टर्न देश भएर होला अलिकति कमेडीलाई लिने तरिका अलिकति फरक छ होइन।
फरक छ।
अब यहाँ पनि त अप्रोच त गऱ्यो होला नि त मान्छेहरूले, के अरे आउनु यहाँ काम गरौँ यसो उसो भनेर।
है मैले गरेँ, मैले इङ्ग्लिसमा अझै पनि बेला बेलामा गरेर हुन्छु होइन, त्यो ओपन माइकहरूमा गएर। अब आफ्नो चाहिँ सारा जिन्दगी एउटा चिज हेरेर दिमागमा एउटा चिज छिरेर बित्यो नि त। मलाई चिया पसलको बारेमा थाहा छ, मलाई खलासीको बारेमा थाहा छ होइन, नेपालको राजनीतिको त्यो माहौलहरूको बारेमा थाहा छ नि त। मलाई यहाँ आइसकेपछि त उलिजको बारेमा थाहा छैन, लेन चेन्ज गरेको थाहा छैन, के त्यो हुन्छ नि। यहाँको मान्छेले जुन चिज बुझ्छ नि अजीहरूले, यहाँको नेपालीहरूले बुझ्ने चिज त मलाई थाहा छ होइन।
Right right.
As care cleaning यो ऊ होइन, ग्रोसरीमा फ्रिजबाट खुर्सानी चोरिदियो, यही अगडम बगडम कुराहरू, त्यो यो सोसाइटीको कुरा थाहा छ मलाई। तर यहाँ खैरेहरूले चाहिँ कुन चिजहरू चाहिँ रिलेट गर्छ भन्ने चिजहरू नै अझै मैले त्यो फिगर आउट मजाले गर्न सकेको छैन क्या।
एक्स
अनि त्यही भएर यिनीहरूलाई चाहिँ मैले यत्तिकै त्यो एसेन्ट कमेडी हानिदिरहेको हुन्छु होइन। त्यो हुन्छ नि, यो इन्डियन भेटेँ यस्तो कुरा भयो, अफ्रिकन भेटेँ यस्तो कुरा भयो, चाइनिज भेटेँ यस्तो म हाँस्छ, अनि यिनीहरू एकदम छाडामा हाँस्दो रहेछ क्या होइन।
लास्ट हाँस्छ नि है फेरि त्यस्तो।
होइन। म सुरु सुरुमा जाँदाखेरि अब कहाँ अब आफूलाई त त्यो छाडा छाडा बोल्ने भने चाहिँ अब बोलिन्छ, जसले पनि बोल्छ, तर पब्लिकली त्यसरी त्यो बोल्ने ओर्ने त्यस्तो नगरे। अनि यहाँ त अनि ल केटीहरू पनि आउँछन् होइन, अनि I had guy last night in my house, अनि त्यो पुरै डिटेलमा उसले दिने क्या त्यो चिजहरू त हामी त्यो ब्याकग्राउन्डबाट नआयो भएर त कस्तो साइको साइको लाग्ने क्या। अनि त्यसपछि त्यो गर्छु, जस गरी अलिअलि गरिरहेको छु, तर अब हेरौँ कहाँ
अलिक डिफ्रेन्टै हुन्छ नि अङ्ग्रेजीमा। अङ्ग्रेजीमा जुन तरिकाले अब अभियसली स्टिल पनि होइन, अब अलिकति जे कुरा नेपालीमा भन्न खोज्छ अङ्ग्रेजीमा अलिक it takes time to figure it out नि त। कसरी कसरी
त्यही भने अब अहिले यहाँ नेपालीमा कुरा गर्दाखेरि जुन एक्सप्रेसन त्यो कस्तो हुन्छ भने नेपाली चाहिँ त्यो एक्सप्रेसिभ पनि छ क्या, बुझ्नु भएन। बिहानै उठेर चुई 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 होइन, आँखा यहाँ मिच्दै गइरहेको थिएँ होइन, अब चिप्रायो आँखामा यसो निस्किँदै निस्किँदैन ए औँलाले कोटाइ कोटाइ निकालिरह होइन, त्यसरी गइरहेको थिएँ।
चुई चुई
ए हेर त परबाट त्यो क्या काले क्या छैन एउटा त्यो बिहा चुई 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 त्यो पनि क्या त्यो झोला बोकेर त्यो एक्सप्रेसिभ छ नि त। अब इङ्ग्लिसमा त्यो सकिँदैन क्या, कसरी भन्ने।
कसरी भन्नु त नि होइन,
अब यो चाहिँ एक्जाम्पल यही भन्नुपर्छ भने नि, तर त्यो एक्सप्रेसिभ हुन्छ नि, ए I woke up in the morning, I was so lazy, त्यो आउँदैन क्या हामीलाई, किनभने हाम्रो त त्यो मातृभाषा होइन नि त, हामीले चाहिँ पछि सिकेको चिज हो नि त त्यो त।
आउँदैन।
अनि त्यही भएर अब त्यो चिजहरूमा चाहिँ अलिक दामी भयो भने चाहिँ अझ खतरा हुन्छ कि। हुन त लास्टमा काम गर्ने त जोकै हो, तर आफ्नो प्रेजेन्टेसन पनि त खतरा हुनु पऱ्यो नि त।
प्रेजेन्टेसन अनि के अरे त्यो यहाँको ठ्याक्कै त्यही त अझै सेन्स अफ ह्युमर एकदम डिफ्रेन्ट छ क्या यहाँको चाहिँ। अभियसली त्यो सेक्सको कुरादेखि लिएर भर्गल कुरा, अब यहाँ नेपालीमा हामीले छाडा बोल्दा कस्तो नराम्रो सुनिन्छ होइन, यहाँ त्यही अङ्ग्रेजीमा बोल्दाखेरि मुभी हेर्दै आएको नि त, अब यहाँ बोल्ने तरिका फरक छ नि त, कसरी बोल्छ त्यो कुरालाई भनेर पनि छ नि त, गाली गरेर बोलेको छ कि एप्रिसिएट गर।
त्यो त हो।
अस्ट्रेलिया यस्तो देश हो यहाँ चाहिँ मान्छेले प्रत्येक सेन्टेन्समा भल्गर बोलिरहेको
बोलिरहेको हुन्छ। त्यो कस्तो हुँदो रहेछ भने बिङ अब्युजिभ र बिङ एक्सप्रेसिभ दुई थरीको रहेछ क्या मुख छाड्ने पनि। त्यो महासाला भनेर भन्नु र होइन त महासाला भन्नुमा फरक हुन्छ क्या।
हो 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 हो
त्यो एक्सप्रेसिभ र अब्युजिभ भन्ने दुई थरीको हुँदो रहेछ क्या यहाँको चाहिँ छाडा बोलाइ पनि। त्यसरी चाहिँ गरे हुन्छ। हाम्रो चाहिँ छाडा भनेपछि छाडा सिद्धिएको होइन, त्यो बिग्रियो सिद्धिएको त मुखै झाड्न थालिसक्यो, अब के गर्ने यसले जिन्दगीमा होइन, लाउन नि भन्ने खालको हुन्छ।
छाडा छाडा सक्यो, यो बिग्रियो।
यहाँ चाहिँ अब त्यस्तो हुँदो रहेछ अब त्यो देशअनुसारको भेष।
When you are in Rome behave like Romans कि के भन्ने छ नि त।
बिहेभ लाइक रोमन्स भने जस्तो।
जस्तै अब अहिले यो आफू आइरहेछ आफ्नो यो मान्छेहरू के भन्ने अब त्यो यो अब मैले अघि यो कुरा अस्ति भर्खरको हो, जस्तै अब एउटा कुरालाई लिएर जोक आफू सङ्खुवासभाको होइन, ल सङ्खुवासभाको लिएर सङ्खुवासभाको
कस्तो भन्दाखेरि कहाँको कहाँको क्या, जन्मेको डोल्पा, अब खासमा पुर्खौली चाहिँ सङ्खुवासभा हो, तर फेरि जन्मे हुर्केको काठमाडौँ ललितपुर होइन, अब त्यो सबैतिरको प्रभाव छ क्या।
सबै त्यही त सबैतिरको प्रभाव छ। जस्तै अब आफूले केही जोक बनाउनु पर्यो अरे होइन, एउटा ठाउँलाई लिएर जोक बनाइदियो फर इक्जाम्पल होइन, म यो ठाउँको यहाँ यस्तो, अब आफूले काठमाडौँ भक्तपुर बस्यो अरे, ल फर इक्जाम्पल हाम्रो भक्तपुरमा वर्चस्व भएको नेवार पपुलेसनको होइन, नेवार पपुलेसनको एउटा केही लिएर जोक बनायो, त्यो जोकलाई मान्छेले अफेन्ड गरेर डेन्जरै अब यहाँ तँलाई मुद्दा हालिदिन्छु, तँलाई यो गरिदिन्छु ऊ गरिदिन्छु भनेर जुन चल्यो नि अलिकति अगाडि, त्यसको चाहिँ के छ opinion, what you think about that?
होइन ठिक हो, लेजिट हो, मलाई त त्यस्तो केही लाग्दैन। मान्छे अफेन्ड हुन पाउँछ क्या, तपाईँको भन्ने अधिकार छ भने उसको पनि रिसाउने चित्त नबुझेको कुरा भन्ने अधिकार छ होइन।
तर त एक्सट्रिमसम्मै पुग्नुपर्छ त,
त्यस्तो त्यो एक्सट्रिम पुग्नु चाहिँ गलत हो, तर तपाईँले भनेको चिज मैले मान्दिनै पर्छ जबरजस्ती भन्ने त हुँदैन नि त। मलाई चित्त बुझेन होइन, मैले चित्त बुझिनँ भन्न पनि त पाएँ नि त, मलाई यो चिज चित्त बुझेन मन परेन होइन। त्यो भनेको चाहिँ दुईतिरैबाट सोच्नुपर्छ। उसले चाहिँ मैले भन्नु सही हो भनेर सोच्छ भन्नेमा कोही मान्छेले उसले पनि त मलाई गलत लाग्यो भनेर सोच्नु पनि त सही हो नि त। तर त्यो चाहिँ म्युचुअल अन्डरस्ट्यान्डिङमा भाइ यो भने चित्त बुझेन है भनेर गर्नुपर्ने चिजलाई चाहिँ त्यो मिस्टेकलाई चाहिँ क्राइम बनाइयो क्या होइन।
मान्छेलाई रुवाउन त पाइएन नि त यार। हाम्रो अस्ति भयो
होइन अब उसले उसको त्यसमा गल्ती भयो होला, कति चिज चाहिँ उसले जानेन होला होइन। अब त्यो चिजहरूलाई चाहिँ त्यो मिस्टेक हो नि त, सामान्य गल्ती हो। त्यसलाई चाहिँ अब गल्ती र अपराधमा त फरक हुन्छ नि त। त्यसलाई चाहिँ अपराध जसरी नै अपराधी जसरी नै होइन गर्ने त होइन नि त। स्कुलमा होमवर्क गरेन भनेर जेल पठायो भने सोच्नु त साइको हुँदैन, त्यस्तै हो क्या।
होइन जिन्दा
बाबु राम्रोसँग होमवर्क गर्नुपर्छ नि, यस्तो त होइन नि भनेर सम्झाउने हो कि होइन जेलै पठाइदिने त त्यस्तै हो क्या। त्यो अलिकति अब उसले पनि भने कति चिजहरू चाहिँ त्यो कम्युनिटीको नजरबाट नहेर्दाखेरि कति मान्छेलाई त अफेन्ड लाग्छ नि त। हामी यहाँ कतै जाउँ रे कमेडीमा होइन, एकजना खैरले चाहिँ Nepalese they are all bad guys होइन। अब हामी नेपालमै बसेर नेपालीहरू सब चोर हुन्छ, मुलाहरू युनिटमा यति यति लिन्छ, आफू फ्रीमा बस्छन्, ग्रोसरी यस्तो गर्छन्, नयाँ आएकोहरूलाई भने नेपालीले ताली बजाउँछ, एउटा खैरेले भन्छ जस्तो हामीलाई रिस उठ्छ नि त, सालालाई चोर भनौँ हामीलाई भने जस्तो पर्छ क्या। एक्ज्याक्ट त्यही हो जस्तो लाग्छ है मलाई चाहिँ।
हो, त्यो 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 अस्ति भर्खर पनि भयो नि त यहाँ हाम्रो त्यो झापालीवाला। त्यो
झापालीवाला अब त्यो ब्रोलाई अफेन्ड लाग्थ्यो, उसलाई लाग्न पायो क्या, किन नपाउने? तर उसलाई चाहिँ राम्रोसँग कुरा गरेर भाइ तिमीले यस्तो यस्तो गरेर आएर चाहिँ त्यो लेभलमा जानुपर्ने हो क्या।
बेकारमा न्युजमै आयो नि फोकटे।
बेकारमा फोकटै न्युजमा आयो नि।
अब
तपाईँलाई अहिले एकछिन मेरो कुरामा केही चित्त बुझेन भने चाहिँ मलाई चित्त बुझेन मसँग पर्सनल्ली कुरा गर्ने कि होइन, यहीँ बात गरिदिने सकाइदिने नि।
यहीँ बात गरिदिने नि, माया सकाइदिने नि।
अब त्यसलाई चाहिँ ठुलो रूप लिएर पुलिस चौकी नै गर होइन, त्यसले मेरो घरमा आएर चाहिँ यसो गरिदियो अरे, अहिले यसो केही खस्यो अरे, केही भयो अरे क्या, एउटा भनौँ न कुनै इन्सिडेन्ट भयो अरे, सिधा कुरा गर्ने कि पुलिसकोमा गएर यो गरेर होइन। मान्छेहरूले यस्तो स्टुपिड स्टुपिड चिज चाहिँ कि चाहिँ एकदम फ्री, त्यो लास्टै फ्री भयो भने गर्छ, कि चाहिँ त्यो दारू सारू खाएर त्यो तनावमा भइरहेको बेलामा रिस कसलाई पोखाउँ भएको बेला गर्छ जस्तो लाग्छ क्या।
तना त्यो अब
त्यो एउटा नर्मल एउटा सामान्य व्यक्तिले यस्तो यस्तो मूर्ख चिजहरू चाहिँ गर्छ मलाई चाहिँ लाग्दैन है। त्यो ब्रोलाई पनि केही स्ट्रेस थियो होला, अथवा कहाँ दारू खाएर बसिरहेको बेला एक्कासी त्यो त एउटा झापाली भन्ने क्या दिन्छ त्यसलाई भनेर भयो होला, अथवा केही त्यो केही चिजले इन्फ्लुएन्स गर्यो क्या।
त्यो केही स्ट्रेस थियो होला, something clicked over there.
एक्कासी के क्लिक गर्यो उसले चाहिँ त्यो 5 मिनट काम डाउन भएर बस्या भए त्यो केही हुँदैन थियो, उसले इन्स्ट्यान्ट त्यो गरिदियो।
कहाँ फेरि अब ऊ आएर उता फेरि हाम्रो भाइ रोइदिइहाल्यो फेरि
अनि फेरि अब यहाँ नेपालमा त अब उसले नि रुन पायो है फेरि होइन, जसले जे नि गर्नु पायो होइन।
भाइ।
नेपालमा चाहिँ रुइदिएपछि त्यो चिजले चाहिँ त्यो जुन मोड लिन्छ नि त्यो नै फरक भइदिन्छ क्या,
अलिकति अब यस्तो अलिक के अरे अलिकति अब इट्स अब ब्याक स्टोरी भन्दा नि त्यही अब सर्ट आउट भइहाल्यो होइन, it's fine, त्यो हुनैपर्छ क्या त्यस्तो।
सर्ट आउट भइहाल्यो सिधै।
त्यो अगाडि नै भयो क्या, अगाडि मान्छेलाई रमाइलो हुँदैन थियो क्या 2-3 दिनको लागि, तर भाइ पपुलर भयो नि त फेरि, त्यहाँ that's good thing नि त।
त्यही भने 2-4 दिन मान्छेलाई फेरि भाइ पपुलर भयो, त्यस्तैको त्यस्तै भिडियो बनाएर अरू पपुलर भयो, के भयो कसो भयो, रियाक्सन भिडियो बनायो के गर्यो,
उसको कन्टेन्ट हेर्ने के अरे रियाक्सन भिडियो बनाएँ होइन। अहिले त फेरि त्यही short like faceless YouTube channel
फेसले के को फेसलेस, फेसै भएको पनि मान्छेले त्यो पुरै मान्छे सर्लक्क छ सबै छ, तर त्यो मान्छे छैन अरे।
ए त्यो वाला अहिले म सकेपछि एउटा देखाउँछु होइन, एउटा युट्युब च्यानल देखाउँछु होइन, अनि सब एआई युज गर्ने हो होइन, उसको डिस्क्रिप्सनमै एआई छ, उसले चाहिँ सबै नै भाइरल भिडियोजहरूलाई चाहिँ होइन आफ्नो चिनेको आफ्नो सर्कलमा चिनेको, जस्तै अब हामीले नेपालको सेलिब्रेटीको थोपडा हालेर बनाइदियो, फेरि नेपालको चाहिँ बनाउन पनि गाह्रो क्या, मुद्दा हालिदिन्छन् भने मुद्दा
मिल्नु हुँदैन, अब केही गर्नै हुँदैन। मैले अस्ति नै त्यहाँ एउटा पोडकास्टमा नेपालमा चाहिँ यस्तो भयो उस्तो भयो भनेको त विदेश गएर ठुलो कुरो गरिस् भन्ने मान्छेले त्यहाँ कमेन्टमा कति बेला साइकोहरू
है, अब कमेन्टले गर्नेले गर्दै गर्छन् नि।
गर्ने गर्दै गर्छ क्या।
तर यस्तो क्या अनि अलिकति मलाई जस्तै हलिउडको, बलिउडको, तामिलको, भोजपुरीकोहरू फेस स्वाप गरेर जुन बनाउँदा चाहिँ केही मतलब छैन, ए जन्म भाइरल। अब कहिलेकाहीँ एकदम सेन्सिटिभ टपिक आउँछ, जुन हाम्रो पुष्पाको हिरोनी थियो नि, पुष्पा अल्लु अर्जुनवाला हो, उसको आइदियो होइन, त्यो रङ भयो, उसले आएर भन्यो नि त म, किनभने ऊ त सोसियल मिडियामा एक्टिभ, टिकटकमा युट्युबमा लाइभ बस्ने एक्ट्रेस हो नि त, उसले this is not me भनेपछि उसलाई के के भयो, they had to take that video down होइन। तर त्यस्तो टम क्रुजले प्रत्येक अकाउन्ट, टम क्रुजको म्यानेजरले प्रत्येक अकाउन्ट हेर्दै यो मान्छेको फेस स्वाप गरेर यसलाई निकाल्दै भन्छ होला त।
भन्दैन नि, चान्सै छैन नि।
नेपालमा चाहिँ गनेर 10 जना होइन राम्रो एक्टिङ गर्ने एउटा लेभलमा पुगेका, त्यो गऱ्यो भने अनि अलिकति ल्याङै हुन्छ क्या। अब त म पपुलर भएँ भन्दा पनि फेरि नेपालमा उस्तै गरिदिन्छन् क्या फेरि अहिले अब।
होइन, नेपालमा गऱ्यो भने नि त्यो मान्छेले यसो मजाक मात्र गरिदिँदैन क्या, त्यो मान्छेले बेजतै गरिदिन्छ क्या, बुझ्नु भएन?
हो, त्यो लाइन, त्यो फाइन लाइन जुन एउटा हुन्छ नि त्यो क्रस।
मजाक र बेजतमा फरक हुन्छ नि त। त्यो नै क्रस गर्ने उच्छृङ्खलै गरिदिन्छन्। अनि प्लस कस्तो हुन्छ भने त्यो भोलिको दिनमा तपाईँको केही आयो भने तपाईँले त्यो थाहा छ ल, तपाईँ भोलिको दिनमा तपाईँकै त्यस्तै आयो अरे क्या, टाउको राखिदिएर केही बनाइदियो अरे होइन, तपाईँले हेरेर तपाईँलाई चाहिँ ए यस्तो हालेछ सालाले भन्ने 2 मिनटमा रिस मरिसक्छ, अनि अर्कोले सुनाउँछ क्या, ओ क्या त्यहाँ रहेछ हेर त, को रहेछ यो म्या, कस्तो हेप्या हेर त भन्छ। अर्कोले इनबक्समा पठाएर तत्कालै फोन गरिहाल्छ, एउटा भिडियो पठाएको छु हेर त, तेरो त यस्तो आएछ नि त भनेर त्यो दुनियाँले भन्दा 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 नै तपाईँलाई साइको बनाइदिन्छ क्या अब, बुझ्नु भएन? त्यो पनि हुन्छ क्या। अब विदेशतिर जस्तै यो वेस्टर्न कल्चरतिर चाहिँ तपाईँलाई त्यसरी नै जबरजस्ती पुस गरेरै मान्छेहरूले भन्ने हुन्छ जस्तो चाहिँ लाग्दैन। नेपालमा तपाईँको सामान्य केही भयो भने त तपाईँले केही गर्नु पर्दैन क्या, त्यत्तिकै अटेन्सन पाउनलाई फेसबुकमा चाहिँ मुख छाडेर यताउता राखिदिनु होइन, सबैले ओइ तैँले राखेको हो कि अकाउन्ट ह्याक भयो जस्तो छ त तेरो भनेर अर्को बाटोबाट सबले भन्छ होइन।
आउँछ आउँछ।
त्यो त हेल्प गर्ने हिसाबले हो। तर त्यस्तो केही नराम्रो आएछ भने पनि मान्छेहरूले चाहिँ त्यो यति सुनाउँछ कि होइन, कोही दुःख पाइरहेछ भने त्यो मान्छेले त्यसले त्यो दुःख पाएर त्यति महसुस गरे हुन्छ हुँदैन थाहा हुँदैन, त्यो अर्कोले बिचरा भनेर अझ त्यो साउन्ड थाहा छ, यस्तो इरिटेटिङ साउन्ड हो नि यो होइन। यसले लडेछ मात्र भन्थ्यो त भयो नि त, बिचरा हेर लडेको त्यो चुचु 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 त्यो वाला साउन्ड त यस्तो इरिटेटिङ हो नि आम्मामा। त्यो तपाईँको यस्तो चिया पोको ला चिया पोखेछ भनेर गऱ्यो भने त्यो चाहिँ त्यो ह्युमिलेट गरे हो क्या, अब बुझ्नु भएन बिचरा हेर यसको भने जस्तो त्यस्तो हुन्छ। अनि झन् बिचरा बनाइदिने, झन् तनाव बनाइदिने, थाहा छ त होइन भनिराख्नु पर्ने भइरहेछ होइन।
त्यही त आफूलाई भइरहेछ त होइन, त्यो के हो यो अघि अघि सोध्छु भने त कहाँबाट कहाँ हुन्छ, त्यही रमाइलो हो क्या यो वार्ता
मलाई होइन एउटा कुरा यो कपाल झऱ्यो भनेर यहाँ अब म कति खैरेहरूसँग भेटघाट हुन्छ, कुराकानी हुन्छ, कोही खैरेले कमेन्ट हान्दैन क्या यसको,
नेपालीले।
ल ब्रो को त यार गएछ त होइन, सजेसन दिने अझ, ब्रो यार त्यो पाउँछ एउटा त्यो लगाऊ ब्रो, त्यो डर्मा रोलर लगाऊ, ट्रान्सप्लान्ट गर न, फलानुले त ट्रान्सप्लान्ट गरे रे त होइन, टर्की गर नेपालमा यो रे ऊ रे होइन, ल यहाँ मात्र होइन पछाडि नै गइसकेछ त यार, ल ब्रो पहिल्यैदेखि कस्तो त्यो मलाई कपाल झर्या छ, म बाल छैन भनेर बसिरहेको छु होइन, ए दुनियाँले सुनाउँदा सुनाउँदा दिमागमा त्यो जति बाल दिन्न भने पनि पर्दिने क्या, बालै छैन होइन, कपाल छैन थाहा छ त, नयाँ चिज भोलि कपाल पलायो भने भन न ओहो कपाल पलाएछ त भनेर होइन।
टर्की गर हो क्या अब फेरि बालै छैन के दिनु।
अब नभएको कपाललाई किन तिमीहरूले ओहो कपाल त रहेन रहेछ त मलाई थाहै नभए जस्तो क्या, अनि त्यस्तो त्यस्तो भन्दा भन्दै पनि त्यो दिमागमा पर्छ क्या यसलाई। अब यसलाई मेन्टल्ली त्यो अथवा त्यो साइकोलोजिकल टर्ममा के भन्छ थाहा छैन, तर त्यसले क्या असर पर्छ क्या
बसिरहन्छ नि त। धेरैले भनिरह्यो आफूलाई त्यही नभए त्यो भनिरह्यो भने त्यो अब हुन्छ होला है एउटा, अभियसली धेरै समथिङ होइन त्यो दिमागमा त्यही त त्यो।
दिमागमा। तपाईँलाई चाहिँ मान्छेले कत्रो दारी पाल्यो भनेर भन्नुन्जेल 10जनाले भन्नुन्जेल पो बाल लाग्दैन, 100जनाले चाहिँ भन्न थाल्छ कि दारीमै समस्या हो कि क्या हो, काटिदिनुपर्छ क्या हो, सबजनाले कस्तो जिङरिङ्ग भएको भन्न थाल्यो भनेर एउटा पोइन्टसम्म त्यो मान्छेले पुस गर्दा गर्दा हुन्छ क्या,
खैरेले चाहिँ भन्दैन है फेरि।
भन्दैन ओ नाइस लङ बियर्ड।
अब
अब नेपालीलाई चाहिँ पालेको कति भयो होइन, लास्ट टाइम कहिले काटेको, अनि
कति लामो गरेको अनि कति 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 धुनुहुन्छ।
कति धुनुहुन्छ, स्याम्पू लाउने कि के लाउने,
अब दारी एकदम फोहोर हो नि त, दारी त एकदम चाँडो टिप्ने हो नि त सबै, अनि कति धुनुहुन्छ के गर्नुहुन्छ यहाँ। अब अहिले त झन् ल्याङ केही गर्नै भ्याएको छैन, पुरै जिङ्ग्रिङै मलाई नै थाहा छ क्या अब। तर अब it is वेएमआई क्या, अब शरद भट्टराई भनेको दारी हो क्या।
हाले भन भन्नेले के अरे त्यो के भन्नेले के भनिरहन्छ, 16-27 गाडी चलिरहन्छ भन्ने खालको हुन्छ नि त्यो गाडीको पछाडि, त्यस्तै हो क्या, भन्नेले भनिरहन्छ चल्ने चलिरहन्छ क्या।
त्यो अघि अघि भन्छु भने अघि सोध्छु भने यो हाम्रो रमेश अङ्कलको छोराको कहानी चाहिँ के हो, यो कहाँबाट आएको, यो के हो, यो के आफै हो रमेश अङ्कलको छोरा?
यो त्यस्तै होइन सबैजना हो क्या रमेश अङ्कलको छोरो भने। अब त्यो सबै ग्रुपमा हुन्छ साथीभाइहरू, त्यो एकजना साथीको रिफरेन्स लिएर यत्तिकै भने हो, तर त्यस्ता साथीहरू त कति छ कति छैन। तपाईँले त्यस्तो तोप खाएर उटपट्याङ गरे मान्छे भेटेको छैन त जिन्दगीमा, आफै गरे होला अथवा अरूले गरे होला, त्यो मान्छेले रिलेट गर्ने चिजहरू भयो नि त।
साथी नै छन् नि,
अनि मैले त्यो फेरि ए भन्छु चलाउँछु भनेर भने पनि यत्तिकै भन्दा चल यति हो क्या त्यसमा। त्यो त्यही नै ट्रेडमार्क भयो, रमेश अङ्कलको छोरो भनेर एउटा भिडियोमा त्यत्तिकै भनिदिएको चल्यो।
त्यही नै ट्रेडमार्क भइसक्यो
अनि मान्छेले त ल यही चाहियो यही चाहियो भन्न थाल्यो, अनि यही चाहियो यही चाहियो भन्न थाल्यो, ल ल ल ल भनेर दिइरहेँ, पछि त यो बाहेक केही भन्दैन भन्न थाल्यो फेरि होइन। अब के गर्ने, यो सुनेर हुँदैन रहेछ होइन, मान्छेको सुन्न त पऱ्यो होइन।
एउटा लेभल एउटा एउटा त्यही त अघि जस्तै क्या, अब एउटा कुरा गरिरहेको हुन्छ अनि ए यसले दामी जोक भन अनि राम्रो हिट भएपछि ए अब अरू जोक भन्दै हुन्थ्यो नि त भन्ने हुन्छ। तर अब त्यो त्यसैको त्यही एउटा मात्र त भनेको भनेको गरिँदैन नि त।
भने त्यस्तो क्या।
तर त गाँजाको चाहिँ तिनवटा त्यति लामो लामो जोक चाहिँ सही भएको थियो क्या, लाइक
अनि त्यो चाहिँ राम्रै चल्यो क्या, खोइ किन चल्यो थाहा छैन, तर गाँजाको कुरा चाहिँ मान्छेहरूलाई रिलेट भयो नि त, तोपसोप खाने ओर्ने।
रिलेट भएर होला क्या। गाँजा लुकेर खाने चिज हो नि त नेपालमा, वेस्टर्न देश कहाँ पुगिसक्यो।
अनि ए यो कस्तो मलाई के लाग्यो भने ठ्याक्कै यो पर्नहरू हुन्छ नि, अडल्ट भिडियो चले जस्तै होला क्या, मान्छेहरूले चाहिँ त्योभन्दा अगाडि सायद कसैले पनि खुलेर गाँजाकै बारेमा चाहिँ, अब मलाई त सामान्य लाग्यो भन्दा कति मान्छेले त ओहो यसले त गाँजाको कुरा गरिदियो भने त बोल्ड मुभ जस्तो हो नि त एउटा त होइन, त्यो भएर पनि एउटा त्यो मान्छेहरूलाई केही पर्या होला क्या, मलाई चाहिँ त्यस्तो लाग्यो तपाईँले अहिले भनेपछि चाहिँ।
किनभने त्यो चिज नेपालमा त अब मैले धेरैले सोध्छन् क्या, इज marijuana legal in Nepal भनेर सोद्धाखेरि अब मैले चाहिँ कस्तो हुन्छ, लिगल पनि होइन इलिगल पनि होइन क्या।
पुलिसको मुढमा भर पर्छ लिगल कि इलिगल?
पुलिस, अब पुलिसले समात्यो भने त्यो त्यसै इलिगल भयो।
इलिगल हो।
यहाँ पनि इलिगलै, पुलिसले समात्यो, आफू खाऊ कन्ज्युम गर जेसुकै गर मतलब, तर बेच्नु भएन भन्ने कुरा छ।
बेच्नु भएन।
अब निम्बिन भन्ने ठाउँ छ होइन, धेरैलाई थाहा छैन भने निम्बिनमा चाहिँ it's legal है, you can go. यहाँबाट 8 घन्टा ड्राइभ लाग्छ, बाइरन बेको साइड हो, you can go there. त्यो टाउनै हिपी टाउन हो।
ए
ए अँ, त्यहाँ चाहिँ गाँजा is available है त्यहाँ।
अँ, सबैलाई
अँ, अनि अर्को एउटा कुन स्टेटमा चाहिँ ओइल तेल पाउँछ होइन। अब नेपालमा पनि त अब गाईबस्तुलाई काटेर पेट दुख्दाखेरि त खुवाएकै हो नि त गाँजा।
खुवाएकै हो नि त।
भक्तपुरमा सबै त बाँसभित्र चेपेको नपाउने हो त, सबै पाउँछ नि त। त्यो समाते पछाडि चाहिँ ल्याङ हुने हो क्या। तर
त्यो के अरे हामीले चाहिँ सुरुमै यही कुराबाट सुरु गरेको थियो क्या, जति कडा उति छाडा होइन।
हो
तपाईँको हेर्नु बिहारतिर कता कता यो इन्डियाको कहाँ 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 रक्सी ब्यान्ड गरेको छ नि, त्यहाँ जतिको जँड्या विश्वमा कहीँ हुँदैन होला क्या, बुझ्नु भएन। राई लिम्बूहरू कहिले जँड्या हुँदैन नि, जस अथवा कुनै मतवाली जातिहरू बाहुन छेत्रीहरू हो क्या जँड्या भएर निस्किने क्या, बुझ्नु भएन।
एभ्री डे अल्को अँ हो राइट।
होइन हुन्छ, अरू मतवाली जातिमा पनि हुन्छ नि, तर त्यो खाने कन्जम्सनको हिसाबमा चाहिँ होइन वाइल्डै खाइदिने, आज त नकै हुने गरी खाने हो, छाद्ने गरी खाने हो भन्ने चाहिँ जसको फ्यामिलीमा चाहिँ रक्सी खान पाइँदैन नि तिनीहरू क्या। नेपालमा नि गाँजा त्यस्तै भयो क्या, लिगल भयो भने त मतलबै भएन नि त होइन। त्यो त रेगुलेट गर्न सक्नु पऱ्यो क्या, आफूले चाहिँ रेगुलेट गर्न नसकेर ब्यान गरिदिने होइन नि त, रेगुलेट गर्ने भन्नेतिर पो लाग्ने हो त भने, सकिँदैन भनेर गरिदिँदै नगरिदिने त भने सरकार हो नि त, सानोतिनो त्यो चिज त होइन। सरकारले चाह्यो भने रक्सी रेगुलेट भयो, चुरोट रेगुलेट, गुटखा रेगुलेट, दुनियाँ रेगुलेट भएको छ, गाँजालाई रेगुलेट गरिदियो।
चुरोट रेगुलेट भएछ?
चुरोट रेगुलेट, चुरोटको अनि ट्याक्स तिर्दैन त, चुरोटको फ्याक्ट्रीमा कन्जम्सन हुँदैन त, दाल चामल सबै चलिरहेछ नि त एउटा होइन।
ए त्यो राइट राइट। अस्ति नै के पनि ल्याएर त जस्तो यहाँको चुरोटमा त पाइन्छ नि त, बाहिर कभरमा चाहिँ धेरै खाइस् भने यस्तो हुन्छ भनेर जुन देखाएको हुन्छ, नेपालमा त हुन्न।
नेपालमा त फोटै छ त, अनि अब यो खायो भने चाहिँ बच्चा यस्तो जन्मिन्छ, मुटु यस्तो, फोक्सो यस्तो।
ए हालेको थालेको छ, नाइस।
अब 90% चाहिँ त्यो त्यस्तो खालको चिज हुनुपर्छ। उनीहरूले चाहिँ त्यो नाम आफ्नो चाहिँ ब्रान्डिङहरू त्यो थोरै मात्र पायो, 90% चाहिँ यस्तो सामाजिक
ए म्यासेज दिने टाइपको खालको।
के भन्छ त्यो के त्यस्तो म्यासेज दिने टाइपको हुनुपर्छ। Smoking is injurious to health भनेर हरेक एङ्गलमा राख्नुपर्छ अरे होइन, यस्तो यस्तो के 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 त्यस्तो छ क्या चुरोटको पनि।
यहाँ पनि त ठ्याक्कै त्यो बट्टैमा त्यस्तै हुन्छ नि त, जस्तै मुखभित्र के क्यान्सर भएको, यहाँ फोक्सो पिलित्त भएको होइन।
अनि फोक्सो पिलित्त भएको के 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 खालको त्यस्तो खालको होइन, त्यस्तो चाहिन्छ भने गाँजा नै रेगुलेट गऱ्यो भने मलाई त नाइस हुन्छ जस्तो लाग्छ भने क्या। नेपालमा कल कारखाना छैन होइन, छँदै छैन भन्दा नि हुन्छ क्या। त्यो हामीले भनेको यहाँ सिमेन्ट बन्छ, रड बन्छ, यहाँको फ्याक्ट्रीहरू हेरिकन त होइन, अथवा अरू विभिन्न देशको हेरिकन नेपाल त त्यो भर्खर त्यो फ्याक्ट्री चाहिँ सुरु हुँदैछ जस्तो खालको स्टेजमा हो नि त इन्डस्ट्रियलाइजेसनकोमा होइन। अनि अब एग्रिकल्चर पनि नेपालको एग्रिकल्चरल कन्ट्री भने पनि सबै इम्पोर्ट हान्नुपर्छ, एग्रिकल्चरमा पनि केही छैन। मैले देखाएको चाहिँ नेपालमा वान एन्ड ओन्ली चिज भने टुरिज्मै हो क्या।
हो
अब टुरिज्मको लागि के गर्ने त भन्दाखेरि अब त्यो हिमालहरू छ, त्यो मार्केटिङ गर्न सकेको छैन, के गर्न सकेको छैन। अब नयाँ नयाँ चिजहरू थपिदिँदै जाने हो क्या, गाँजा साँजा लिगल हानिदिने होइन, अरू अरू चिजहरू गरिदिने।
त्यही त गाँजाको अँ हो
अब त्यो सकिँदैन भनेर बिहानै हानिदिने त होइन नि त। गाँजा लिगल भने कति खैरे आउँछ जस्तो लाग्छ भने मलाई त कसम।
लाइक पहिले नै त मजाले नै अभाइलेबल हुन्थ्यो अरे नि त धेरै, हामी नजन्मिनुमा त्यो एकचोटि ठमेल त हिपी टाउनै हो नि त होइन, त्यो
ठमेल भन्दा नि यता झोछे के अरे यो बसन्तपुर चाहिँ होइन, त्यो चाहिँ फ्रिक स्ट्रिट भन्छ नि त अझै पनि।
बसन्तपुरको right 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 Freaky street right right अँ ठ्याक्क मलाई त याद नआएर हो क्या। अनि त्यतिखेर पुरानो पुरानो फोटोहरू हेर्दाखेरि, ब्ल्याक एन्ड व्हाइट फोटोहरू हेर्दाखेरि अनि बुढो यहाँबाट यहाँभन्दा पनि मेलबर्नमा र ब्रिस्बेनमा चाहिँ अलिक बुढाहरू छन् जुन चाहिँ नेपाल जमानामा भिजिट गरेको, अनि तिनीहरूलाई थाहा भएको चाहिँ त्यही बसन्तपुर फ्रिकी स्ट्रिट त्यही थाहा भएको छ क्या।
फ्रिक स्ट्रिट
अनि एउटा कहाँ पनि कसले कुरा गर्दै थियो क्या, अब जस्तो यो गाँजाबाट बनेको कट्टु, गाँजाबाट बनेको यो सामान
उ त्यो मेरो ब्याग गाँजाबाट बनेकै वाला त हो नि।
ए हो त्यही अघि लागिरहेको थियो। त्यही त अब यस्तो कुराहरू चाहिँ त्यसलाई यहाँ पनि त रेगुलेसन छ त यहाँ पनि।
छ त।
अब यहाँ मैले सुरुमा आउँदा चाहिँ मलाई याद त्यो टोइलेट जाँदाखेरि सिरिन्ज फाल्ने ठाउँ देखेँ क्या मैले, हुँदैन त टोइलेटमा एउटा डिस्पोज।
ए अँ, त्यो डिस्पोजेबल त्योवाला अँ।
अनि डायबिटिजहरू हुन्छ माने, तर लाइक यहाँ पनि त मान्छेले सिरिन्ज त यत्तिकै किन्दो रहेछ नि त। ल यहाँ पनि त युसेज छैन त, ड्रग युसेजहरू त छ नि त, तर अब यहाँ पनि अब ल्याङ्गै छ, कन्ट्रोल नगरेर अस्ट्रेलिया पनि ल्याङ्गै छ होइन, अब बाहिरबाट आउँछ।
छ नि।
तर अब यहाँ पनि एक तरिकाको तैँले यस्तो गरिस् भने चाहिँ यस्तो छ, तर अब गाँजा त के अरे डक्टरकोबाट थ्रु गएर तेरो यस्तो देखाउन सकिस् भने त you're allowed to use it भन्ने खालको कुरा छ नि त। नेपाल
मलाई चाहिँ के लाग्छ भने नेपालमा गाँजा लिगल मात्र भयो भने इन्डियनहरूले इकोनोमी धानिदिन्छ जस्तो लाग्छ क्या, बुझ्नु भएन होइन?
धान्छ धान्छ, गोवालै धानिन्छ, गोवा गोवा
तपाईँको चाहिँ होइन क्या, एक्सपोर्ट नगरिकन इन्डियनहरू नै कति आउँछन् होला क्या, अरे चलो नेपाल जाके।
आउँछ आउँछ।
अब सोच्नु होइन, तपाईँको यहाँको मान्छेहरू यस्तो बिजी लाइफमा यस्तो कोलाहलमा बसिरहेको हुन्छ, बिहानैदेखि तोप तानेर हिमाल हेर्न पाइरहेछ होइन, त्यो एउटा प्राकृतिक सुन्दरतामा बसेर पाइरहेछ, एउटा मेडिटेसन होइन, त्यो कस्तो मजा आउँछ होला क्या। त्यो उनीहरूको लागि त नयाँ एक्सपिरियन्स हो नि त। नेपालमै लगेर पनि फाइभ स्टार यस्ता मुला फाइभ स्टार होटेल जस्तो ठाउँ त यहाँ कति छन् कति छन् नि होइन। यहाँको मलहरू नै पनि हामीलाई त नेपालको त फाइभ स्टार होटेल जस्तो लाग्छ नि त भित्र छिर्दाखेरि त, सफा चिटिक्क होइन। अब त्यही एक्सपिरियन्स दिनलाई त नेपाल किन जाने त नि होइन?
त्यो पनि
त्यो त अलिकति त्यस्तै खालको अलिकति लोकल एक्सपिरियन्स दिनु पऱ्यो होइन। अब होमस्टेहरू भनेको छ, होमस्टे बाहिरबाट हेर्दाखेरि चाहिँ पुरानो छ घर होइन, भित्र छिरिसकेपछि त A1 ल्याभिस जस्ता जस्तै क्या, थ्री स्टार होटल जस्तो होइन रुमहरू।
जस्तो त्यही त, जस्तो देश छ, जस्तो जस्तो भौगोलिक अवस्थामा घरहरू त्यस्तै पो हेर्ने हो त मान्छेले।
अनि त्यही भने आफू जस्तो छ त्यसलाई नै पो त्यो गर्ने हो त।
त्यही हायात र महाकसम साङ्ग्रिलैमा बस्नलाई त अनि यहाँ पनि त्यही हो, त्यहाँ पनि त्यही हो, त्यहाँ जन्मएको हुन्छ
अनि त्यही भने तपाईँको नेपालमा कहिले पनि अकुपेन्सी कम नहुने होटेल काठमाडौँमा भनेको कहिले पनि अफ सिजनै नलाग्ने, जहिले अकुपेन्सी राम्रो हुने द्वारिकाज क्या।
द्वारिकास।
किनभने मान्छे त्यो हायात त उसले आफ्नै देशमा बसिदिन्छ नि भने क्या। यहाँ के पिज्जा बर्गर खानलाई, स्पागेटी खानलाई होइन, अथवा विभिन्न अरू अरू पास्ता खानलाई नेपाल जानै पर्दैन नि होइन। उनीहरू त त्यहाँ चाहिँ अब माटोको भाँडामा खान पाए दङ्ग पर्ने हो होइन, यो गर्न पाए दङ्ग पर्ने हो, त्यो एक्सपिरियन्सको लागि जाने हो नि त।
त्यो नेवारी नेवारी भोजन छ नि त्यहाँको त्यो एउटा भित्र हो राइट।
एक्सपिरियन्सको लागि जाने हो नि त। त्यो एक्सपिरियन्सहरू पो बेच्ने हो त भने त्यहाँ बोलाएर पनि त्यही गरेको छ, यो गरेको छ होइन।
त द्वारिका is nice है।
त्यो विदेशी style एकदम दामी क्या।
लाइक द्वारिका हाम्रो 2019मा जाने प्लान थियो, भएन, अनि कोभिड भयो होइन। तर म एकचोटि मात्र गएको छु द्वारिका होइन, मलाई थाहा पनि थिएन द्वारिका भनेर। महाकसम यता मिड बानेश्वरमा जाँदा त कताबाट छिर्नै छिर्नै हुन्छ नि त पुरा। अनि भित्र तर कुदेको लास्टै राम्रो यार। त्यो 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 एउटा डकुमेन्ट्री छ क्या त्यो नेपाली नै बनाएको, त्यो पुरै कुदेको हस्तकला होइन त त्यो।
दामी छ क्या। अनि सबै त्यस्तो एक्सपिरियन्सको लागि जाने हो क्या।
अहिले त यहाँ पनि आँखी झ्यालहरू पुरा एक्सपोर्ट गरेर मान्छेहरूले लिभिङ रुममा राख, खुकुरी भन्ने छ नि, खुकुरी कि के अरे एसफिल्डको एउटा हो, त्यहाँ चाहिँ पुरै अब वो त्यस्तै त्यस्तै छ अरे भन्ने सुनेको थिएँ हस्तकलाहरू।
रेस्टुरेन्ट सेस्टुरेन्टहरूतिर राख्ने, लिभिङ रुममा राख्ने। अनि त्यो त उता क्याम्सी कि कता हो क्या।
ए क्याम्सी क्याम्सी अँ। अनि मान्छेहरूले घरहरूमा अनि एक्सपोर्ट त्यस्तो अहिले बढिरहेको रहेछ क्या, नेपालबाट मन्दिर मगाउने।
मन्दिरमा आउने मन्दिर त बेच्छ नि त, यहीँ बेच्छ नि त, पसल पसलमा मन्दिर सन्दिर यताउता।
आँखी झ्याल त डेन्जरै हो नि त है त्यो, बेचन मन्दिर अँ। तर नेपालबाटै ल्याउने चाहिँ अलिक राम्रो भन्दा अब सखुवा होला के के होला या डन्नु होइन। अनि जस्तै अब यो मैले अघि पनि कुरा गरेँ होइन, हाम्रो इभल्भिङ छ, चाहिँ डाइभर्स छ, कति मान्छे अब कति 16-17 वर्षकोले सुन्छन् आफ्नो कमेडी। अब धेरै कमेडियनहरू चाहिँ अब हाम्रो नेपाली नै भल्गर संस्कृत शब्दहरू, भल्गर शब्दहरू बोल्ने हुन्छन् होइन। अब यो सेन्सरसिप लगाउने चलन छ नि जुन यो टाँट र टाँट पारेको पारे, यसमा चाहिँ के छ त, के के ओपिनियन हो? किनभने कति जोकहरूमा त्यो शब्द नभइकन त्यो जोकै पुरा हुँदैन क्या।
त्यही होइन, त्यो भन्नेले भन्न नि पाउनुपर्छ, सुन्नेले सुन्न नि पाउनुपर्छ। मलाई त यस्तो चिजमा किनभने कसैलाई त्यसरी नै भन्ने बानी नै त्यस्तै हुन्छ, भन्नै मन लाग्छ होइन, भन्छ सुन्नेलाई नि सुन्नै मन लाग्छ होइन। यो दिनुपर्छ क्या मान्छेलाई, पुरै छोडिदिनुपर्छ क्या फ्री होइन, त्यो पुरै छाडै हुन चाहिँ दिनु भएन। तर कसैलाई भन्न मन लाग्छ भने भन्न दिउँ नि बाबा, के भनेको छ र होइन। अब त्यो मुख छाड्न त अब कसले नछाड्ने हो र जस्तो लाग्छ मलाई अब।
इभन अब मुख छाड्ने त एउटा कुरा भयो, जस्तै अब यो कहिलेकाहीँ कुन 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 चाहिँ सेन्सिटिभ टपिक भनेर जुन छोटाएको हुन्छ नि, अब अहिले के होला त नेपालमा सेन्सिटिभ?
होइन, अरू अरू कुराहरू पनि सेन्सिटिभ त सेन्सिटिभै हो क्या। तपाईँको जहिले पनि के हुँदो रहेछ भने मेजोरिटीलाई हान्दा केही हुँदैन, माइनोरिटीलाई हान्दा सेन्सिटिभ भइदिन्छ जे कुरा पनि, बुझ्नुभयो नि। तपाईँले यहाँ अजीहरूलाई भन्नुभयो भने केही हुँदैन, तर यहाँको कुनै माइनोरिटीलाई भन्नुभयो भने त्यो चिजले ठुलो इस्यु लिन्छ क्या, ठुलो इस्यु बन्छ होइन। मेजोरिटीलाई हान्दाखेरि एउटा लेभलसम्म हान्न पाइन्छ भने माइनोरिटी त तपाईँले त सुनै भने अल्पसङ्ख्यक, पिछडिएका होइन, गरिब, उनीहरूलाई त्यो भन्दाखेरि नै त्यसरी त्यहाँ हुन्छ नि त ब्याकवार्ड यहाँ हुँ भनेर। अनि त्यो उनीहरूलाई त्यो अल्पसङ्ख्यकलाई चाहिँ छुयो भने तिनीहरू हो क्या जोगिनु पर्ने चाहिँ होइन, नत्र
कहिलेकाहीँ दबाब आउँछ, टिमबाटै हुन्छ हुँदैन, ए यस्तो चाहिँ नगरौँ न भन्ने हुन्छ हुँदैन त्यस्तो कमेडी।
भएको छैन। त्यो मलाई आफै दिमागबाटै आउँछ त्यस्तो, यति चाहिँ नगरौँ भनेर।
ए हो कि त्यो टपिकहरू चाहिँ अफ लिमिट जस्तो भयो।
अब कति चिज चाहिँ कस्तो हुन्छ भने अहिले भन्दाखेरि ठिक भएको चिज चाहिँ मान्छेले 5 वर्षपछि अफेन्सिभ लाग्दिन सक्छ क्या।
बुझ्नु भएन? मैले यति यस्तो यस्तो पनि देखाएको छु कि अब पहिला पहिला त मान्छेहरूले चाहिँ होइन, अब यहाँ अहिले चाहिँ अफेन्सिभ नलिनु होला, छक्का हिजडा भन्ने चिजहरू त मान्छेहरूले इजी लिन्थ्यो नि त। एउटा टाइममा त्यो चिज इजी थियो होइन।
इजी थियो
एउटा टाइममा छक्का भन्ने शब्दलाई अहिलेको मान्छेहरूले चाहिँ यो त भन्नु हुँदैन, they are, we should respect them, they are also humans, we shouldn't call them like that भन्ने खालको त्यो इङ्ग्लिस बोलेर चाहिँ त्यो छक्का भन्ने शब्द छक्कै हो क्या दाइ होइन।
त, लाइक रेस्पेक्ट त त्यतिखेर पनि थियो त।
होइन, केटा केटी तेस्रो लिङ्गी होइन, तर हामीले कसैलाई हेर्दाखेरि पनि महिला पुरुष, त्यो म केटा हो त्यो केटी हो त्यो छक्का हो भनिन्छ नि त।
अँ तेस्रो लिङ्गी,
हामीले नेपालीमा पढ्दा पो महिला पुरुष तेस्रो लिङ्गी होइन, तर मान्छे एउटा बोलीचालीको भाषा पनि हुन्छ नि त होइन।
तेस्रो लिङ्गी।
अब मिनिङ त्यही नै हो होइन। तर अब अहिलेभन्दा 7 वर्ष 8 वर्ष अगाडि चाहिँ त्यो फिल्महरूमा चाहिँ छक्का सक्का भनेर युज भएको शब्दहरूलाई चाहिँ त्यतिखेर केही भएको थिएन। अब अहिले आएको मान्छेहरूलाई चाहिँ पहिला भएको चाहिँ चित्त बुझेन क्या होइन। त्यस्तो पनि हुन्छ क्या। अब कति चिजहरू चाहिँ उहिले भनेको चिजहरू अब अहिले नयाँ आएको मान्छेहरूलाई चाहिँ चित्त नबुझिदिने त्यस्तो पनि हुन्छ क्या। त्यही भएर यो चिजको त त्यो बाउन्ड्री यो ऊ भन्ने नै छँदै छैन क्या।
त्यही त, त्यो मान्छेले याद गर्नुपर्छ है कहाँ कतिखेर कस्तो परिवेशमा भनेको हो भनेर। अब
कहाँ कतिखेर त्यो चाहिँ हेर्ने मान्छेले चाहिँ ऊ चाहिँ स्मार्ट भइदिनु पऱ्यो क्या। बोल्ने मान्छेले त आफू विचार पुऱ्याउनै पऱ्यो होइन। हेर्ने मान्छेले चाहिँ ऊ आफू पनि अलिकति चाहिँ इति भए पनि दिमाग चाहिँ ऊ लाउनु पऱ्यो क्या, कुन विषयमा केमा चाहिँ यसले भन्न खोजे। अब पहिला भनेको चिजलाई अहिले लिएर आएर त हुँदैन नि त। कति त्यस्तो पनि हुँदो रहेछ क्या मान्छेहरूको।
त्यो सोच्ने अब हामीले दुइटैले एउटै कुरा हेर्दाखेरि फरक फरक पर्सपेक्टिभ भने जस्तै त हो नि त्यो भनेको।
फरक हुन्छ नि, फरक पर्सपेक्टिभ हुन्छ। त्यो मान्छेहरूलाई सानो सानो चिजलाई इस्यु नै बनाइहाल्नु पर्ने। त्यो फेरि कस्तो हुन्छ भने जो माइनोरिटी कम्युनिटीहरू हुन्छ होइन, त्यसमा चाहिँ त्यो जो साँच्चीकै माइनर छन् नि उनीहरूलाई त्यो चिजले त्यति फरक परे पनि हुँदैन, उनीहरूलाई त्यो कुरा थाहा पनि हुँदैन कतिलाई। अनि त्यो नाइके हुन्छ क्या, जसलाई चाहिँ तिनीहरूको बलमा चाहिँ आफू पावरमा पुग्नु छ नि, आफू चम्किनु छ नि, त्यस्तो त्यस्तो त्यो साँडेहरूले चाहिँ अलिकति त्यो गर्ने हो क्या। यसो हेर्नु जहाँ पनि तपाईँ होइन, जसलाई चाहिँ ऊ पपुलर हुनु छ, आफू खतरा देखिनु छ, म यिनीहरूको हकितको लागि के के हकितको लागि गर्नु भए जागिर दे, खाना दे होइन, सालाहरू भोक भोकै हिँडिरहेको छ, अनि त चाहिँ चाहिने नचाहिने स्टुपिड कुरामा चाहिँ होइन गरिदिएर त त्यो त साइको हो नि
हो राइट। त्यो त्यो चाहिँ एक्ज्याक्टली त्यही नै भइरहेछ नि त होइन, त्यही नै हुन्छ।
होइन।
अब there are other ways to help them भन्ने कुरा पनि आउँछ नि त। अब
नेपालमै हेर्नु ल, त्यही जसको लागि भनेर माओवादी युद्ध भयो होइन, यो माओवादी युद्ध त चाहिँ बाहुनवादको विरुद्ध, राजतन्त्रको विरुद्ध, तपाईँको चाहिँ के अरे त्यो केन्द्रीय सरकारसँग मात्र भएको चाहिँ शक्तिको विरुद्ध भनेर गरे हो नि त होइन। तर हेर्नु त त्यो गरिब दुखी अथवा पिछडिएकाहरूको लागि भनेर गरे, त्यो पिछडिएको त पिछडिएको पिछडै छ क्या, के को को माथि उठेर। अनि त्यो 1 लाखजनामा एकजना मन्त्री भयो, ऊ भयो त मन्त्री, साला बाँकी त्यत्रो त होइन जस्ताको तस्तै अझ बिजोको अवस्था भएछ नि भने मान्छेहरूको होइन।
जतिको त्यति नै जहाँ
त्यस्तो हुन्छ क्या। अनि त्यो चिजहरू भने चाहिँ मान्छेहरूले आफू पावरमा एउटा लेभलमा पुग्नलाई चाहिँ इस्यु बनाइदिने, उठिदिने, त्यो मेन्टालिटी नि त्यो रिसायो नि खुसायो नि माने नि नमाने नि होइन भन्ने मान्छेले पनि त आफूले विचार गरेर त भन्छ नि त, रिसै उठाउँछु भनेर मन लाग्दी त्यो चाहिने भन्दा बेसी नै त भन्या हुँदैन नि त।
हो मेन्टल। तर यसो सोच्दाखेरि त जस्तै अब कमेडी आफूले कमेडी गर्ने भनेकै कुनै न कुनै एउटा केहीलाई त टिपेर त सब्जेक्ट टिपेर त बनाइन्छ नि त होइन। फेरि अब सबलाई सम्झेर ल योलाई चाहिँ ल्याङ हुन्छ यसलाई ल्याङ हुन्छ भने भन्ने चाहिँ के त फेरि?
त्यही भने अनि अब जस्तै होइन एउटा कुरा, अब अहिले चाहिँ जति आनन्दले हामीले शिवजी तोप खाएर चार्जमा थिए भनेर भन्न पाइन्छ, अहिलेभन्दा 40 वर्ष अगाडि इमेजिन गर्नु त कुनै कलाकारले चाहिँ शिवजी चाहिँ गाँजा खाएर चाहिँ त्यसरी झुल्लिएर हिँडेका थिए अनि यस्तो भयो भन्ने किसिमको कुरा गर्दाखेरि पहिला पहिला हे शिव तिमी कैलाशपति कसरी पटायो पार्वती भन्ने कुरा त मान्छेहरू कति हो शिवजीले चाहिँ पार्वतीलाई पटाएको भनेर यसरी ऱ्यापमा चाहिँ भजन जस्तो चिजलाई भनेर अफेन्ड हुने मान्छेहरू थिए। अब अहिले सामान्य भयो होइन।
अहिले त अहिले पनि ठ्याक्कै त्यो मलाई त शिवजी भन्दाखेरि याद, अस्ति भर्खर मैले एउटा चितवनको हेरेको थिएँ क्या, अहिले पनि क्या मन्दिरमा पस्न नदिने क्या। अब लाइक what is wrong क्या, लाइक 2024 हो हाम्रो धर्म, हामी के अरे हाम्रो लेभलमा के हो कसो हो, अब त्यो रिलिजनको र कल्चरल कुरा फरक छ, ल त्यो कसको मन्दिर थियो के थियो त्यो डजन्ट म्याटर क्या।
त्यही भने साइकोहरू
तर त्यो जो मान्छे आउँछ त्यहाँ त आस्था भएर पो आउने हो त यार, त्यतिकै के गर्न आउने हो र भनेको क्या।
त्यही भने
त्यो पनि छिर्न नपाउने, त्यहाँ झगडै पऱ्यो। मैले हेरेर आफै आएको थियो, मलाई त्यो चित्तै बुझेन अहिले पनि, लाइक are you serious भनेर क्या। अब
अब त्यो सोचकै कुरा हो नि मान्छेहरूलाई चाहिँ अब होइन। कतिले मलाई नि यो चिज चाहिँ म मन पर्दैन भने मन्दिरै छिर्न नदिने, घरै ल घरै छिर्न नदिने नि हुन्छ त।
लाइक के चाहिँ हुन्छ के, लाइक वाट्स रङ हो?
अनि
जसको आस्था हो त्यसको त्यसलाई चाहिँ रेस्पेक्ट नगरेको होइन यो, तर मलाई लजिकल रिजनिङ त चाहियो नि त। ल तपाईँको घरमा मन पर्दैन अरे होइन, कोही तल्लो जातको आएको अथवा अर्को कास्टको आएको, ठिक छ नबोलाउनु, बाहिरै के गर्नुहुन्छ, तर when you need them to work for you जानु त हुन्छ नि त।
होइन, आफ्नो पर्सनल स्पेसमा पाइयो दाइ। तपाईँले आफ्नो घरमा कसलाई छिर्न दिने कसलाई छिर्न नदिने त्यो तपाईँको राइट हो होइन।
हो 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 राइट।
मन्दिर त कसैको बाउको पेवा होइन नि त।
हो
तपाईँको पर्सनल मन्दिर भयो भने तपाईँको राइट हुन्छ, म मेरो मन्दिरमा एक्लै पूजा गर्छु, म कसैलाई छिर्न दिन्न, म मेरो मन्दिरमा केटीलाई मात्र छिर्न दिन्छु होइन। त्यो त पाइयो नि त।
पाइयो गर्ल्स फ्री, उसको मर्जी,
क्लबहरूमा गर्ल्सहरूलाई फ्री, केटाहरूलाई पैसा भने जस्तो उसको क्लब हो, उसको मर्जी होइन, उसको व्यापार हो, कसरी गर्छ गरोस् होइन। मन्दिर भनेको त एउटा यहाँ कुनै पार्कमा चाहिँ यो देशकोलाई छिर्न दिन्छु त्यो देशकोलाई छिर्न दिन्न भनेर भन्छ त। यहाँ बसमा योलाई चढाउँछु योलाई चढाउँदिनँ भन्ने पाइएन नि त। त्यो पब्लिक चिज हो क्या मन्दिर त, ऊ त्यो आस्थाले जाने हो क्या।
पाइयो।
त्यहाँ मेन्टालिटी त्यस्तो त्यो चेन्ज गर्न सकिँदैन नि त भने।
हो नेरो मेन्टल।
अब हामीले जति नै चाहेर पनि गाईको मासु खाइँदैन नि त होइन। अब यहाँ खैरेहरूले हेर्दाखेरि के सब खान्छ होइन, अब जे पनि खाइदिन्छ, गाई चाहिँ किन नखा होला भनेर सोचिन्छ। हाम्रो दिमागमा त्यो छाप परि नै सक्यो क्या, गाईको मासु खानु हुँदैन, सबै खाने हो, गाई गोरु बाहेक सबै खाइदिने हो, गाई गोरु त्यो खाँदै नखाने होइन।
त्यही अब त्यही गाई गोरु बाहेक फेरि सबै खाने हो क्या फेरि नि।
खैरेहरूले त जताततै बिफै बिफ पाइन्छ होइन, किन नखाएको भन्ने सोच दिन्छ नि त उनीहरूले, सोच्न पायो।
बी
तर हाम्रो दिमागै त्यस्तै भइसकेको छ, हामी खाँदैनौँ सिद्धो होइन।
त्यो छाप पर्मानेन्ट ट्याटु हुन्छ नि तिमीमा।
पर्मानेन्ट ट्याटु। अब त्यो कोही कोही मान्छेहरूको पनि अझै पनि दलितहरूलाई होइन, तपाईँ तल्लो जातहरूलाई मन्दिरमा छिर्न दिँदैन। फेरि आजकल यो वर्डहरू नै पनि युज नगर्नु भन्छन् होइन, पिछडिएका वर्गहरू, सीमान्तकृत, माइनोरिटी भन्ने यो वर्डै पनि अफेन्सिभ हुन थाल्यो क्या आजकल, बुझ्नु भएन।
माइनोरिटी भनौँ न।
वर्डै पनि हुन्छ नि त्यो, कहाँ अब खाते साते नभन्नु रे, सडक बालक होइन, कुकुरलाई अब भुसिया कुकुर नभन्ने रे क्या, सामुदायिक कुकुर, बुझ्नु भएन।
के भन्नु,
ऊ चाहिँ एउटा समुदायमा एउटा सामाजिक परिवेशमा बस्ने भएको भएर उसलाई त्यो मान्छेहरूले तपाईँ भन्नुहुन्छ यार, अब जेन्डर चाहिँ एउटा बच्चा जन्मिसकेपछि छोरा जन्मियो कि छोरी जन्मियो त मान्छेले एउटा सामान्य भन्यो नि त। अब त्यो चिज चेन्ज भइसक्यो र who are you to determine their gender, they have their own right to select their gender भन्ने कन्सेप्ट आइसक्यो क्या।
हो मैले यो सुनेको थिएँ।
मैले चाहिँ तपाईँलाई चाहिँ के छ दाइ के छ भाइ भनेर भन्न पनि पाएँ, त्यो सम्बोधनै त्यो दाइ हो कि भाइ हो भनेर मैले भनिदिने नै होइन र क्या। तपाईँले चाहिँ म चाहिँ चरा हुँ भनिदियो भने मैले चाहिँ तपाईँ चरा हो भनेर मानिदिनुपर्छ।
I identify as a bird भनेपछि सकियो
तपाईँले चाहिँ म चरा हो भनिदिएपछि कसरी चरा भनेर बाद तपाईँ आफूले आफूलाई चरा लाग्छ, सिद्धियो होइन, तपाईँ चरा बाँकी बिचरा, यस्तो कन्सेप्ट आइसक्यो क्या अहिले समाजमा।
सक्यो। हो यो कुरा चाहिँ अलिक यो कुरा अलिक बाहिरतिर अनि युएसतिर एकदम धेरै देखिन्छ होइन।
युएसतिर अराजक भइसक्यो, नेपालतिर नि आउँछ अब छिट्टै आइसक्यो छिरिसक्यो।
लाइक यो एक दुईवटा कुराहरू चाहिँ अब यो आउँछ आउँछ त्यो उता गएको यस्तो यस्तो कुराहरू त एकदम चाँडो हुन्छ नि त। फेरि राम्रो कुरा पो हुँदैन त, डेभलपमेन्ट पो हुँदैन त।
एकदम। अनि यस्तो राम्रो कुराहरू त अब अनि
जुन कुराले चाहिँ समाजलाई नै पुरै दुईवटा तिनवटा चारवटा पार्टमा बनाउँछ त्यस्तो कुराहरू पो आउँछ त चाँडो जे पनि।
मैले अलि अगाडि त्यो न्युजमै देखेको थिएँ होइन, ऊ त्यो एउटा को केटीले चाहिँ मलाई चाहिँ मेरो बिना कन्सेन्ट मलाई जन्मायो भनेर मुद्दा हालिदियो क्या। मलाई पृथ्वीमा आउनै मन थिएन होइन, मलाई किन जन्माएर मलाई चाहिँ दुःख पाएँ होइन भन्ने किसिमको त्यो के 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 होइन, बाबुआमालाई सु हानिदियो क्या।
My goodness. बाबुआमालाई नै सु हान्दै
अब कोर्टमा गएर मुद्दा हाल्दै मलाई जन्माए भनेर। अब बच्चै नजन्माउनु भने त जे गरेर नि रिस्क भयो त भने क्या। त्यसो भने त मान्छेलाई जेमा जेमा चित्त नबुझ्नु नि पायो होइन।
भने नामै त्यो कति कुराहरू सुन्दाखेरि क्या, जस्तै अब धेरै मान्छेहरू चाहिँ यतिकै पछाडि हो हल्लामा लागेको हुन्छ नि त होइन। अनि मान्छेले कस्तो बिर्सिन्छ क्या, केटामा XY हुन्छ, केटीमा XX chromosome हुन्छ, you cannot change it. जो डिफ्रेन्ट भएर जन्मेको हुन्छ त्यसको क्रोमोजोम अलिकति के होला I don't know होइन। तर XX ladies XY पछि आइडेन्टिटी पो फरक भयो त कसरी ल जेन्डर आइडेन्टिटी फरकै भयो ल। फर इक्जाम्पल हाम्रोमा पनि देखिन्छ, मैले चिनेको नजिकबाट ऊ हुर्किँदा सबै लेडिजसँग हुर्केको, अभियसली फेमिनिजम आउँदैन त।
आउँछ, फिक्सै आउँछ नि।
ऊ अब पछि उसले चेन्जै गर्नलाई गयो तर चेन्ज भएन, किनभने पुरै अब 100% बढी नै केटाको भइसके पछाडि केटीको चेन्ज गर्न अब डिफ्रेन्ट भयो क्या उसलाई। अब यो 10 वर्ष 12 वर्ष अगाडिको कुरा हो, अब अहिले डिफ्रेन्ट होला I don't know होइन।
तर त्यतिखेर पनि त मान्छेले उसलाई एक्सेप्टै गर्दैन थियो क्या, कुर्ता सुरुवाल लाएर हिँडिदिने क्या
गर्दैन थियो। फेरि अब पहिला हाम्रो फेरि शास्त्रमा हेर्ने हो भने चाहिँ किन्नर सिन्नर भनेर होइन, किन्नर गन्धर्व होइन, यो सबै जात जातिकोहरू चाहिँ हुन्छ नि त्यो कम्युनिटीमा बच्चा बच्ची जन्मिसकेपछि बाबुआमाको हो, भगवान्को हो दुनियाँ भन्छ।
छ त।
तर जबसम्म चाहिँ एउटा चाहिँ किन्नरले आएर आशीर्वाद दिँदैन थियो तबसम्म त्यो बच्चा ब्लेस्ड भयो भन्ने हुँदैन थियो क्या।
अँ
त्यो लेभलमा राखेको हो नि त दाइ होइन।
अँ
त्यसरी त्यो डिस्क्रिमिनेट गरेर यो ऊ गरेर थिएन नि त।
अँ
अब बिस्तारै आउँदै गयो, तिमीहरूलाई त यस्तो भनिदियो अरे नि भन्यो, उसो चाहिँ कहाँबाट आयो। अनि विदेशी इन्फ्लुएन्स क्या दाइ होइन, विदेशी इन्फ्लुएन्सले कति चिजहरू चेन्ज हुनुपर्ने भएको पनि छैन, तर कति चिजहरू त एज it इजै छोडिदिएको भए यस्तो अराजक त हुँदैन थियो जस्तो लाग्छ क्या।
एकदम एकदम धेरै भयो क्या। अब you won't बिलिभ it होइन, त्यो टच कुनै कुनै कुराहरू चाहिँ यो कल्चरल कुरा, रिलिजनको कुरामा अलिक जान्न, किनभने I don't 100% त्यो हाम्रो जुन कल्चर छ नि, केही न केही कुरै लाइक केही न केही हो क्या त्यहाँ। त्यत्तिकै त्यो बुढाहरूले चाहिँ के अरे राति कुचो लाउनु हुँदैन, अनि अथवा अर्कोलाई कुन यो दिएको छ नि त यार, त्यो त मैले एउटा इक्जाम्पल दिएको होइन।
दिएको छ।
अब केही न केही त लजिक त छ नै त यार त्यतिखेर। अनि अप्सानी झर्नुपर्ने, अप्सानी छर्ने, अप्सानी किन गरेको त, माटाको घर हुन्थ्यो, गएर बसेर खाँदा झिँगा आउँथ्यो।
झिङ्गा आउँथ्यो, कमिलाहरू आउँथ्यो, त्यसैमा भुल्थ्यो। अब त्यो विभिन्न चिजहरू छ नि त त्यहाँ त।
अनि त्यो अप्सानी गर्दाखेरि वरिपरिको माटो त वेट भएर बसेन, झिँगा उतै खाओस् मेरो खाना नखाओस् नि त, मलेरिया धुलो उड्यो, त्यस्तो लजिकल।
धुलो उडेन होइन।
अनि यो किन्नरको कुराहरू छ नि त।
अनि एसियाको चाहिँ फर्स्ट लिगल कन्ट्री हो नेपाल, के अरे अस्ट्रेलियाको अरे एसियाको होइन। अनि तपाईँको त्यो एयरपोर्टमा काम गर्दाखेरि कति खैरेहरू चाहिँ त्यो इम्बार्केसन कार्डमा चाहिँ होइन, त्यो जेन्डरमा चाहिँ मेल फिमेल अदर भन्ने त्यो इन्ट्रोड्युस गर्ने पनि विश्वको चाहिँ हुन्छ नि त्यो अमङ the first कन्ट्रिजहरू मध्येको हो क्या, पहिल्यै नै त नहोला। अनि त्यो देख्दाखेरि अब कति फरेनरहरूले चाहिँ त्यो अदर्स भन्ने देखेरै उनीहरू दङ्ग परिदिने क्या, ओहो यहाँ त यस्तो रहेछ त यार भनेर, हाम्रो देशमा त छैन भने जस्तो।
दङ्ग त्यही त होइन त।
अब यो चेन्ज हुँदै जान्छ नि। अब यो फेरि कस्तो हुन्छ भने एउटा समुदाय माथि पुग्यो भने अर्को तल अटोमेटिक पर्छ क्या। त्यो एउटा धनी भयो भने अर्को गरिब हो क्या, सबै इक्वल्ली कहिले जानै सक्दैन होइन। अब भोलिको दिनमा चाहिँ यस्तो समय नै आउन सक्छ कि जतिखेर चाहिँ थर्ड जेन्डरहरू चाहिँ पावरमा त्यसमा भयो भने अब केटाकेटीले इन्फेरियर फिल गर्छन्, उनीहरूको रिभोल्युसन आउँछ, उनीहरूलाई चाहिँ कसरी हुन्छ आफू माथि जाउँ भन्ने हुन्छ, त्यो आइरहन्छ क्या। भोलिको दिनमा चाहिँ अहिले भनिएको तल्लो जातहरू होइन, पिछडिएकोहरू त एक न एक दिन त 20 पुस्ता 25 पुस्तामा त माथि पुग्ला नि त होइन। अनि अहिले माथि भएको कास्टहरू तल जालान् फेरि होइन, त्यो त प्राकृतिक प्रोसेस भइरहन्छ।
यो सबै चेन्ज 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 चेन्जसँगै एडप्ट गर्दै जाने त हो नि।
त्यो विकास र व्यवस्थापन भने चाहिँ फरक कुरा रहेछ क्या। विकासै हुन परेन होइन। यहाँ पनि सिटीमा जाने भने ठुल्ठुलो बाटोहरू होइन क्या, व्यवस्थित छ क्या, बुझ्नु भएन।
व्यवस्थित छ।
त्यो नेपालको जत्तिकै गाडी छिर्न पाउने हो भने यहाँको सिटीमा नि होइन त्यो कहिल्यै सिद्धिँदैन क्या जाम। यो 365 दिनै हुन्छ, अस्तव्यस्त हुन्छ।
अस्तव्यस्त अस्तव्यस्त
यहाँ पनि एम्बुलेन्समा मान्छे मर्छन्, यहाँ पनि दमकल बिचमा अड्किन्छ, यहाँ पनि बिचमै त्यो मान्छेहरू चाहिँ जाममै मान्छे मर्ने ओर्ने हुन्छ क्या।
मर्छन्।
व्यवस्थित गरे हो क्या। बालेनले पनि अहिले गरे व्यवस्थित हो नि त होइन। बालेनले नयाँ काठमाडौँ, नयाँ बाटो, नयाँ घर, नयाँ पार्कै बनाएकै छैन होइन, म्यानेजमेन्ट हो नि त। त्यस्तो लाग्छ क्या। नेपालमा नि बाटो पानी चाहिँ एउटा सानो एउटा व्यवस्थापन चाहिँ हुने, विकास भनेर हाई राइज बिल्डिङ होइन, पश्चिमाकरण हुनु मात्र त्यो वेस्टर्नाइजेसन is not modernisation क्या।
गगनचुम्बी भवन भन्थे नि होइन,
गगनचुम्बी भवनहरू बनाउने होइन, मलाई चाहिँ त्यो लाग्छ वेस्टर्नाइजेसन is not modernisation क्या, सिधा कुरा चाहिँ त्यही हो।
100% 100%। नेपालमा पनि त उसले गरेको अब त्यो न्यु रोडको म हेर्दा अब my God, त्यो तारहरू हटाएको सम्भव त रहेछ नि त।
अनि रहेछ नि। अनि यत्रो वर्षदेखि किन नगरे त?
कस्तो
बालेनले 20 वर्ष लाएर गरेको थियो भने त भर्खर आयो तातातै गरिदियो त, यत्रो 20औँ 30औँ वर्षदेखि।
ल्याङ्गै लाग्थ्यो यार त्यो एरियाहरू हिँड्नलाई क्या, हुन्छ नि होइन।
अनि
बाइक लिएर गए पनि वाक्क, ट्याक्सीले त्यस्तै ठग्ने, कहीँ थियो त भिड, दुःखै थियो क्या।
अनि हिँडेर जान पनि भिड, त्यो जसरी जाँदा पनि दुःखै हो क्या, बुझ्नु भएन।
त्यही त अब जस्तै हाम्रो लेखमनीको धेरै ट्यालेन्ट मध्ये अब एउटा ट्यालेन्ट चाहिँ संसारलाई थाहा नभएको ट्यालेन्ट छ कि छैन भित्र केही
उही होला त्यो मलाई नि थाहा छैन क्या, अब हुनसक्छ केही।
हुन्छ नि त। अब डान्सर त होइन नि होइन, सिङ्गर पनि हो।
होइन, म जे नि गरिदिन्छु, नाचिदिन्छु पनि गाइदिन्छु पनि, जे नि गरिदिन्छु। अब ढङ्गले गर्छु गर्दिनँ भन्ने चाहिँ थाहा छैन होइन, तर जे नि गरिदिन्छु, बाल छैन।
त्यही त यो ए हो, बज्नु त बज्यो नि त, बज
गिटार पनि बजाउँछु तर तालमा बजाउँदिनँ होइन, त्यो झ्याङझ्याङ त पार्न बज्यो नि त होइन, ड्रम पनि बजाउन आउँछ, तालमा बजाउन आउँदैन, त्यही हो क्या। बस गर्न आउँछ, राम्रो हुन्छ हुँदैन भन्ने कुरा चाहिँ सुन्नेलाई हेर्नेलाई देख्नेलाई कस्तो लाग्छ भन्ने नै हो।
सही होइन एकदम त सबै थोक गर्ने त।
अँ
जस्तै अब कहिलेकाहीँ चाहिँ हाम्रो यो अब आफूले आफ्नो कमेडी धेरै पोलिटिकल त हुँदैन नि त होइन, धेरै सके अब नर्मल्ली चाहिँ समाजकै वरिपरि हाम्रो रमेश अङ्कलको छोरो प्लस गाँजा यङ
सकेसम्म हुँदैन। यस्तै यङ्स्टरहरूको यतिकै हावा ल्याङफ्याङै मात्र हुन्छ मेरो कुरा।
रियल रियल कुराकोहरू हुन्छ होइन। अब यो कहिलेकाहीँ चाहिँ अब ल म यो मात्र गर्छु अनि योभन्दा अरू चाहिँ अघि अब आफूले जुन भने जस्तो म अलिकति आफैलाई I will think about it, म गर्नुभन्दा अगाडि गर्दाखेरि चाहिँ होइन I need to explore more भनिदिएर के जान्छ र लाग्छ।
लाग्छ त्यो त, लाग्छ मलाई। मसँग होइन अनेस्टली भने त्यो कुनै कुनै चाहिँ यस्तो यस्तो चिजहरू लेखाएको छु कि मलाई आफूलाई खतरा लाग्यो बवाल हो, काहीँ सुनाउनु मिल्दैन, सुनायो भने त बर्बाद हुन्छ होइन, मारिदिन्छन् मान्छेले जस्तो लेभलकै चिजहरू क्या। यसले चाहिँ समाजमा ठुलै विध्वंस मचाउन सक्छ अथवा मलाई ब्याकफायर गर्न सक्छ जस्तो खालका चिजहरू पनि कति छ क्या। त्यो थट न त हो, त्योबाट मैले त फिल्टर गरेर राम्रो
तर आफू एउटा लेभल अब आफूले गर्न थालेको बाहिर आएर गरेको पनि त कति 4-5 वर्ष कति कति वर्ष भयो लाइक युट्युबमा आएर मान्छेले चिन्न थालेको 18 19 20 21 22 23 24 5-6 वर्ष भयो होइन।
बाहिर आएको यो 2018बाट गरेको भयो अहिले टाइममा।
अब एउटा टाइम आउँछ होला नि त आफूले गर्दै गइसके पछाडि, लेट्स चाहिँ 15 वर्ष पछाडि त you might feel comfortable नि त। मलाई चाहिँ हल्का रिबेलियस टाइपको मैले भन्ने कुरा चाहिँ यस्तै हो है, यसलाई चाहिँ जोकबाट डेभलप पनि हुन्छन् होला नि त मान्छेहरू, एडेप्ट गर्ने त अर्को जेनेरेसन आउँछ, तिनीहरूले फेरि अब जेनेरेसनको कुरा गर्दा मोर अफेन्ड हुने जेनेरेसन छ कहिले कहिले होइन, अनि त्यो आउन त सक्छ होला नि त डाउन the track त कहिले काहीँ त भन्दै पनि हुन्छ होला।
हुन्छ, मान्छे डेभलप जान्छ।
अहिले अब
कहाँ मैले यहाँ अस्ट्रेलिया आएँ होइन, मलाई सुरु सुरुमा क्या जोस थियो इङ्ग्लिसमा गर्ने भनेर रेगुलर ओपन माइक जान्थेँ, भिडियोहरू नि अलिअलि खिचेको थिएँ होइन, एउटा क्लिप राखेँ होइन, सबभन्दा धेरै लाफ्टर जुन आएको थियो त्यो राखेँ होइन।
अस्ट्रेलिया बसे
त्यसमा चाहिँ मैले यहाँको एउटा कुनै विदेशबाटै आएको समुदायको बारेमा थियो, अब बिहान राति राखेँ, बिहान हेरेँ भ्युज राम्रै आएर रहेछ टिकटकमा, क्लिपहरू राखिरहेको थिएँ। बाबा ज्यान मार्ने धम्की दुनियाँ दिवाना कमेन्ट देखेरै डर लाग्यो, अर्को अर्को ठाउँमा छु मारिदियो भने त नेपाली कम्युनिटी होइन, अर्को कम्युनिटी त्यो पछि कुरा गरौँला।
नेपाली कि कसको?
एउटा कसैको बारेमा केही एउटा जोक राखेको थिएँ क्या मैले, त्यो सोमै गएर पर्फर्म गरेर खिचेको वाला, एउटा राम्रै मान्छेहरू त्यहाँ सुनेका मान्छे सबै हाँसेर ताली बजाएर हुन्छ नि, दामी भनेको चिज थियो होइन।
ए अँ ए अँ Oh my goodness.
अब त्यो चिज त्यहाँ टिकटकमा राख्दाखेरि त ज्यान मार्ने धम्की यहाँ हो होइन, त्यो कसैको धर्म आस्थासँग चाहिँ ठोकियो क्या त्यो चिज, बुझ्नु भएन।
ए
अब मैले एज अ कमेडियन भन्दाखेरि मलाई सामान्य लाग्यो होइन, तर पछि फेरि उनीहरूको पर्सपेक्टिभबाट सुन्दाखेरि त त्यो त उनीहरूको आस्था हो, धर्म हो होइन, तिनीहरूलाई त ऱ्याक लाग्छ नि त होइन। अब हामीलाई पो के अरे कुटाइ खायो नि त त्यसले होइन, त्यस्तो हुन्छ जस्तो लाग्यो।
कुरा खायो नि त।
अनि त्यही भएर त्यो मलाई सामान्य लागेको चिज तिनीहरूलाई चाहिँ नराम्रो लाग्यो हो कि होइन, लाग्न पायो भनेर अनि मैले हटाइदिइहालेँ।
नि त्यो के गरियो त के है?
राति हालेको बिहान त्यो गरेँ यताउता गरेँ। अनि फेरि कसैले केही गरेको छैन, दुई चारजना साईको नेपालीहरूले चाहिँ यसको केही काण्ड हुनसक्छ भनेर डाउनलोड गरेर राखिवरी होइन, फेसबुकतिर एमआरआरतिर त्यो मान्छेहरूलाई
ए त्यो त डाउनलोड गर्न नमिल्ने बनाइदिने नि टिकटकमा,
ए स्क्रिन रेकर्ड दुनियाँ दिवाना कहाँ होइन।
त्यो फेरि अर्को लफडा छ फेरि।
अब त्यहाँ त्यो मैले भिडियो हटाइसकेँ होइन, अब दुई चारजना अटेन्सन सिकरहरू त्यो फेसबुकको एक दुईवटा ग्रुपहरूतिर साइको भेजाहरू यसले चाहिँ विदेश गएर यस्तो यस्तो गरेर यसले कुटाइ खान्छ कि क्या हो भनेर ऊ झन् भाइरल बनाइदिन खोज्ने क्या। मैले डाउन गरिसकेँ टिकटकमा, पछि हेर्छु त फेसबुकमै कता कता कचाकुचुक दुई चारजना साँडेहरूले त डाउनलोड गरिवरी राखिदिइसकेको छ होइन।
त्यही त
अनि त्यस्तो त्यस्तो पनि भएको थियो, धन्न त्यो भएन। अनि त्यसपछि चाहिँ अनि आफूलाई पनि ल धेरै विचार चाहिँ पुऱ्याउनु पर्छ है हुन्छ नि होइन, यही विदेशमा चाहिँ जे नि भन्न पाइन्छ भनेर आएको होइन, तर नहुँदो रहेछ भन्ने।
अलिकति सायद है सायद अब जस्तै अब सायद है अब इफ आफू चाहिँ एउटा लेभलमा पुगिन्छ नि त, 100% पुगिन्छ।
कतै न कतै।
त्यो लेभल पुगिसकेपछि त्यो मान्छेहरूको हेर्ने नजरिया पनि फरक हुन्छ होला क्या। When you are known like सबैले चिन्छन्, तर छ नि त अझै गर्न धेरै बाँकी छ नि त। एउटा लेभलमा चाहिँ अहिले 1 लाखले चिन्छ, पहिले नेपालले चाहिँ अब यहाँ चाहिँ सबैले चिन्ने खालको क्या। अङ्ग्रेजीमा गर्न थालिसके पछाडि त मान्छे हिट हुन्छ नि त, ए यसले चाहिँ अङ्ग्रेजी एउटा लेभलमा पुगिसके पछाडि चाहिँ त्यो मान्छेहरूको पनि ओपिनियन चेन्ज हुन्छ कि, because यसले चाहिँ हामीलाई डाइरेक्ट भनेको होइन है, it's a part of
हुन्छ हुन्छ एउटा joke होइन।
त्यो भनेर हुनसक्छ कि। डर लाग्यो कि क्या? डर लाग्यो है, त्यही त।
लागेन त त्यही कम्युनिटीले तरवारले हानेर चाहिँ मान्छे मारिदिएर चाहिँ 1-1.5 वर्ष अगाडि त्यस्तो त्यस्तो खबरहरू सुनेपछि त अनि फेरि त्यस्तै केसमा क्या भन्नु खोजेको मैले जुन चिजलाई मजाक उडाएको थिएँ त्यही चिजमा तपाईँले कहाँ कुन के भनेर पनि बुझिसक्नु होला होइन।
ओ my God, ए हो र, न बुझेँ। अँ है, अँ मैले थाहा पाइसकेँ। ओ my God.
जस्तो क्या। अनि मैले त्यसमा हँसु मजाक उडाएको थिएँ, मजाक भन्नाले त्यो मध्ये हेप्या होइन क्या, जोक हाने हो क्या यत्तिकै।
त्यही त,
भोलि तपाईँ अडियन्समा आउनुभयो दारीको बारेमा चाहिँ यताउता भन्दाखेरि होइन, त्यो त जोक मात्र हो नि त, तपाईँलाई हेपेर चाहिँ ए होइन।
त्यही त, त्यही भएर प्रायः जसो अब मैले देख्छु हेक्लरहरूको हेर्न रमाइलो लाग्छ क्या मलाई, अङ्ग्रेजीहरू है धेरै होइन, अङ्ग्रेजीहरूमा जहाँ पुरा हेक्ला अगाडि बसेर त जोकै लिन नसक्ने क्या।
अनि त्यो एउटाले कहाँ त्यो क्यान्सर पेसेन्टलाई उडाइदिएछ होइन, के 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 खैरेहरूको सबले मजा लिइरहेछ, हाम्रोमा त कहाँ अब।
अब त्यो क्यान्सर पेसेन्टै हाँसिरहेछ क्या मस्त भएर हो नि त।
अनि
Like if you are there आफू पनि त रोस्ट हुनलाई त रेडी हुनु पऱ्यो,
रोस्ट हुनलाई त रेडी हुनु पऱ्यो नि त, त्यही हो क्या।
आफू त्यो सोमा जान्छ भनिसके पछाडि
होलीको इभेन्टमा गएको छ, मलाई कसैले रङ दलिदियो भनेर त्यो मान्छेले रिसाउनै पाएन क्या। ऊ कमेडीको इभेन्टमा गएको छ, ऊ he should be ready, well prepare to be roasted क्या होइन, अथवा केही रिबटल केहीको लागि ऊ प्रिपेयर हुनै पर्छ क्या होइन।
पाएन। नत्र त त्यो किन त अब धेरै हामी अघि भने जस्तो क्या, एउटा चाहिँ हे कहिलेकाहीँ हेरे हो ल के अरे हाम्रो त्रितालको गइदिउँ न त भने चाहिँ कोही चाहिँ अब अरूहरू एकदमै हुन्छ नि त फ्यानै अब पुरै सेयर गरेरै बस्ने, तिनीहरूलाई त नर्मल लाग्छ नि त।
लाग्छ। अनि नेपाली इभेन्ट अर्गनाइजर तपाईँलाई पनि थाहा होला, दुनियाँलाई थाहा छ, तपाईँले गरे इभेन्टमा चाहिँ साथ दिने भन्दा पनि त्यसको इभेन्ट बिग्रेदेखि चाहिँ मजा आउँथ्यो, कस्तो गर्दो रहेछ जा त गएर हेरेर आएछ त, त्यहाँ गएर लफडा गरिदियो भनेरै पठाउने पनि हुँदो रहेछ क्या, बुझ्नु भएन होइन।
हुन्छ हुन्छ, त्यो अर्कोलाई डाउन गरेर यसको यस्तो
अर्कोलाई तपाईँकोलाई चाहिँ एउटा कम्युनिटी छ, मिलेर सबैजना ल है भर्खर सुरु गर्दैछ हेल्प गरौँ यसलाई है ल यहाँ आऊ भन्ने भन्दाखेरि पनि होइन, त्यो अरू अरूहरू चाहिँ अगाडि ठिक्क पारे पनि होइन, खुब गर्न लाएर रहेछ त्यसले, त्यसमा गएर चाहिँ यताउता गरिदिए भनेरै त्यसरी नै त्यो मान्छे परिचालन गर्ने शुद्धको घटनाहरू सुने देखाएको छु क्या।
ए हुन्छ हुन्छ, त्यो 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 उतैबाट
डल्लो पारिदिने। तपाईँ चाहिँ कोही स्पोन्सरसँग कुरा गरिरहनु भएको छ भने त्यो स्पोन्सरको चाहिँ जोसँग अलरेडी राम्रो छ नि, मलाई यसले पनि इभेन्टको लागि आएको थियो हुन्छ हुन्छ भनेर त्यसलाई नगर्नु, हुन्छ चाहिँ भनिरहनु 10 दिन जति झुलाइदिनु त्यसलाई भनेर अर्कोले पावर लाउने, त्यो यस्तो त्यो राजनीति क्या,
ए छ, त्यो त्यो जहाँ खुट्टा तान्ने प्रवृत्ति एकदम एकदम छ।
खुट्टा जान्ने।
अब राम्रा पनि छन्, they are giving opportunities out there होइन। अब सबैको रेस्पेक्ट गर्नुपर्छ। यहाँ आएर अब त्यत्तिकै वा म केही आएर खानु पऱ्यो, बस्नु पऱ्यो, रेन्ट तिर्नु पऱ्यो, आफ्नो त प्यासन गर्ने, आफ्नो जे छ त्यसलाई
होइन, मैले चाहिँ त्यो सोको हेक्लर्सहरूको त्यसमा क्या त्यो कतिको चाहिँ इन्टेन्सनै त्यो बिगार्न जाने भनेरै चाहिँ त्यो जाने क्या, त्यो मान्छे मात्र होइन कसैले चाहिँ परिचालनै गरे क्या उनीहरूलाई चाहिँ त्यो सोको अनाउन्स हुने बित्तिकै एक महिना अगाडिदेखि माइन्ड प्रिपेयर क्या, ला यसले गर्न लाग्यो अब के गर्ने, उनीहरूलाई भित्रभित्र छटपट्टि बुझ्नु भएन, यसलाई डल्लो पार्न पाए, यसको सो बिगार्न पाए, अथवा त्यसमा केही खराबी भइदियो, यो लसमा गइदिए होइन।
होइन गर्ने हुन्छ। सँगै जानुभन्दा पनि कन्ट्रोभर्सी गराइदिउँ, यसलाई यसो गरिदिउँ, त्यो त्यो हुन्छ यार। त्यो अब म नयाँ नयाँ कुरा लाग्दैन क्या, त्यो हुन्छ नै जस्तो लाग्छ। नेपालमा नि हुन्थ्यो त अनि
त्यही भने नेपालमा पनि हुन्छ, जहीँ हुन्छ नि यस्तो कम्युनिटीहरूतिर
त्यही त। यो धेरै कहिलेकाहीँ चाहिँ अब यो धेरै यो सेनिटाइजेसन प्रोसेस भएर पनि कमेडी चाहिँ अथेन्टिक कमेडी आउँदैन कि जस्तो लाग्छ एज एन अडियन्स क्या।
आउँदैन क्या।
अब
धेरै चिज फिल्टर भएर हुन्छ नि, धेरै चिज विचार पुऱ्याएर अनि एकदम क्या अब त्यो गरेर हुन्छ, बाँधिदिनुपर्छ फेरि छाडा हुन्छ मान्छे होइन, यत्तिकै छोडिदियो भने फेरि भोलि चाहिँ जसलाई पनि होइन तेरी आमाको तेरो बाउको भनेर जसलाई नि भन्न पाउनुपर्छ भन्नेसम्म पुग्छ। त्यो एउटा कन्ट्रोल चाहिँ हुनुपर्छ, त्यो आफैले विचार गर्ने अनि बिस्तारै बिस्तारै पुस हुनुपर्छ जस्तो लाग्छ क्या, बाउन्ड्री पनि बुझ्नु भएन। पहिलाभन्दा त अहिले त धेरै पुस भइसकेको छ नि त। अब कसैले चाहिँ जान्ने भएर एकैचोटि म छलाङै मारेर एकैचोटि पारीतिरै पुगिदिन्छु भन्यो भने त सकिँदैन नि त।
सक्दैन।
पहिलाभन्दा त धेरै बाउन्ड्री पुस भइसकेको छ क्या। अबको 10 वर्ष 20 वर्ष 30 वर्षमा त यो सामान्य हुन्छ होइन, त्यतिखेर असामान्य लाग्ने चिज फेरि अर्को नयाँ आइदिन्छ क्या। पहिला पहिला तपाईँको राजाहरूलाई सटाएर हान्नु भनेकै खतरा थियो क्या, मुख छाड्ने ओर्ने त मान्छेले यहाँसम्मको सोचेको क्या। त्यतिखेर को थियो होला र मुख छाड्न पाउनुपर्छ भन्दै ठुलो कुरो गर्ने कोही थियो होला त कलाकारहरू स्टेजमा मुख छाड्न पाउनुपर्छ ल होइन भन्ने खालको कोही थियो त? राजालाई सटाएर हान्न पाउनुपर्छ भन्नको लागि लडेका मान्छेहरू थिए नि त होइन। अब त्यो चिज पाइसकेपछि अर्कोलाई अर्को चिज राजालाई सटाएर हान्न त पाइहालिन्छ नि, अब त गाली नै गर्न पाउनु पर्यो भन्ने भयो होइन। अर्को आयो अर्कोलाई गाली मात्र गरेर होइन, अब त सराप नै पाउनुपर्छ हामीले स्टेजमा भन्ने भयो होइन। अब त्यो चिजहरू पाउँदै गइसकेपछि मान्छेहरूलाई चाहिँ नयाँ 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 चिज चाहिँदै गयो क्या। अब अहिलेको कमेडियन 20 वर्ष 25 वर्ष अगाडि चाहिँ कमेडी गरेर आयो भए कहाँ मुख छाड्न पाउनुपर्छ भन्ने सोचै आउँदैन थियो।
तर अब त्यो मुख छाड्नै पर्छ भन्ने पनि छैन नि त फेरि।
छैन।
कमेडी स्ट्यान्डअप कमेडीमा अब रोस्ट गर्दाखेरि त्यो अघि आफूले भने जस्तो क्या, कति कुरा चाहिँ त्यसरी नै चल्छ, किनभने मान्छेले त्यस्तो गर्न पाइरहेको हुँदैन, अनि मनभरिको भडास हुन्छ, यसले बोलिदियो है, अनि त्यसले चाहिँ भ्युवर डिस्क्रिप्सन is advice भनेर टक्क ल्याइदियो, प्यारेन्टल गाइडेन्स चाहिदियो भन्यो भने सक्यो।
चाहियो।
त्यसरी आफूले गरे, किनभने आफूले गर्न नपाएको कुरा अरूले गर्दा पनि आनन्द आउँछ नि त होइन।
त्यही भने आफूलाई त कस्तो हुन्छ भने तपाईँले गीतै गाउँदाखेरि पनि ऱ्याप हुन्छ, दोहोरी हुन्छ, दुनियाँ हुन्छ भने दोहोरी सुन्नेले चाहिँ ऱ्यापलाई गीतै नमानिदिने त भएन नि त। उसको पनि ल तपाईँले चाहिँ एउटा फरक खालको चाहिँ विधामा गीत गाउनुहुन्छ अरे, ल नेपालमा जस्तै तपाईँले चाहिँ डेथ मेटल गाउनुहुन्छ अरे होइन, नेपालभरिमा 5 लाख मात्र होला अरे अडियन्स होइन, बाँकी चाहिँ त्यो 2 करोड कति हुन्छ 95 लाखले चाहिँ हेभी मेटल त गीतै होइन भन्न पाएन नि त। हो गीत हो, सुन्ने अडियन्स छ होइन। तपाईँको चाहिँ कुनै भाषा 1000जनाले मात्र बोल्छ भनेर यो भाषै होइन भन्नु, जबसम्म त्यसको अडियन्स छ त्यो केही न केही हो क्या होइन। जबसम्म त्यो कुनै पनि फर्मको कमेडी, कुनै पनि फर्मको आर्ट कन्ज्युम गर्ने मान्छे भइरहन्छ, नभए पनि त्यो आर्ट आर्टै हो क्या। तपाईँले बनाएको चित्र चाहिँ एउटा धर्का मात्र मान्छेले चाहिँ द्याट यस्तो पनि चित्रकला हुन्छ भनेर भन्दै पनि तपाईँले बनाइसकेपछि त्यो चित्रै हो। अस्ति केरा बेच्दैन टेब्लेट हालेर होइन।
गएर खाइदियो त त्यसले, किनेर खाइदियो यार त्यसले यार।
अनि त्यो आर्टको त्यो मान्छेहरूको पर्सपेक्टिभ के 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 हो त्यो हुन्छ क्या, गऱ्यो भने जे गर्यो त्यही हो।
त्यही त।
अहिलेभन्दा अलि अगाडि मान्छेले यसरी गफ गरेको भिडियो चाहिँ हालेर पैसा आउँछ होइन, मान्छेले सुनिदिन्छन्, यस्तो चिज चाहिँ भविष्यमा चल्छ है होइन। हामीले यहाँ अस्ट्रेलियामा बसेको गफ चाहिँ नेपालमा चाहिँ एउटा मान्छे चाहिँ ब्ल्याङ्केटभित्र बसेर चाहिँ सुनेर बस्छ, गफ सुन्छन् भन्ने लाग्थ्यो होला त कहिले? गफ सुन्नलाई त एउटा नेता, राजा अथवा कलाकार, ठुलो फिल्मको चाहिँ स्टार होइन। अहिले त एउटा कमन मान्छेको पनि गफ मान्छेले पोडकास्टमा सुनिदिन्छ नि त होइन। त्योभन्दा अगाडि रेडियोमा फोन गरेर सुनेर बस्थे मान्छेहरू, एकजना यहाँ बसेर फोन उठाएको छ, अर्को उताबाट फोन गरेर चाहिँ को बोल्दै हुनुहुन्छ, कहाँबाट हजुर चाहिँ, त्यो सुनेर नि मान्छेले मजा लिन्थ्यो नि त होइन।
कान्तिपुरको है, कान्तिपुरको त याद छ
अर्को मान्छेले फोन गरेर गफ सुन्न मजा लाग्दैन कि मान्छेलाई, सोच्नु न साइको चिज होइन त। पहिला पहिला मलाई चाहिँ अब यो कति चिजहरू चाहिँ पछि त्यो गरिसकेका मान्छेहरूले भनेपछि होइन, जस्तै एफएमहरूमा पत्र आउने हुन्छ नि, बोराका बोरा आउँथ्यो रे क्या होइन।
है।
हामीलाई चाहिँ त्यस्तो त्यो हाइप is not real जस्तो लाग्छ नि त त्यो चिज चाहिँ कहाँ भन्छ, तर लिटरल्ली नै यति पत्रहरू आउँथ्यो अरे कि होइन। अनि मान्छेहरू त्यो कार्यक्रममा चाहिँ मेरो पत्र पढ्छ कि पढ्दैन भनेरै मात्र पत्र सुन्ने क्या, के अरे त्यो कार्यक्रम सुन्ने क्या। हामीले पत्र प्राप्त गरेको छौँ, 18 वर्षको सङ्गीता राई माझीजी हुनुहुन्छ इटहरीबाट र उहाँ लेख्नुहुन्छ भनेर पढ्थ्यो नि जुन कार्यक्रमहरू। अब त्यसमा बोराका बोरा आउँथ्यो अरे क्या। मेरो एकजना दिदी सप्तकोशी एफएममा काम गर्नुहुन्थ्यो होइन, पछि चिनेको, त्यो दिदीले भन्नुहुन्थ्यो क्या पढेर भ्याइँदैन भ्याइँदैन थियो अनि मान्छेहरू चाहिँ त्यहाँभित्र पैसा राखेर पठाइदिने रे खामभित्र होइन, के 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 यताउता त्यस्तो शुद्ध हुन्छ भन्नुहुन्थ्यो क्या।
ए ए चेन्ज भयो नि त अहिलेको मान्छेलाई स्ट्यान्डअप त्यो एउटा हाँस्नु परेको छ क्या अहिले। हाँस्नु त हँसाउनु गाह्रो,
मान्छे साइको हो क्या, मान्छे आफैलाई थाहा छैन उसलाई हाँस्नु परेको छ कि रुनु परेको छ कि रमाउनु परेको छ कि।
तर हँसाउनु कला भने त गाह्रो कला हो नि त यार। लाइक कहिलेकाहीँ सम्झौँ न, आफूले मरेर आफूले एकदम एउटा थट प्रोसेसमा एउटा प्रोसेस गरेर लेखेको हुन्छ जोक, हाँस्दैन भने ल्याङ त लाग्छ नि त यार।
त्यो चाहिँ हो। फिक्सै लाग्छ नि लमा, यो त कस्तो खतरा थियो जस्तो लाग्छ, हाँस्दैन भन्ने हुन्छ त्यो त।
त्यस्तो इन्सिडेन्टहरू छ कि छैन अहिले छ?
हुन्छ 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 चाहिँ अहिले नै हुन्छ। तर त्यो कस्तो भन्दाखेरि त्यो गर्दै गएपछि अनुभवले चाहिँ के हुन्छ भने अब त्यो युट्युबमा त मतलबै भएन, गइसक्यो त्यो मान्छे लाइभ हाँसोस् नहाँसोस् होइन, त्यो देखिँदैन, थाहा हुँदैन नि त। त्यो आफूलाई डाइरेक्टली इम्प्याक्ट पर्ने चाहिँ त्यो लाइभ सोमा क्या, यो जोकमा हाँस्छ भनेको नहाँस्देपछि चाहिँ त्यो मान्छेहरूलाई चाहिँ ए यसले बिगाऱ्यो भन्ने चाहिँ अनुभवै हुन नदिने क्या। सर यो चाहिँ सिधा छैन है, यो चाहिँ बिचमा मात्र त्यो भने जस्तो बोलिराखेर जबसम्म हाँस्दैनन् पुऱ्याइदिने हो क्या। त्यो चाहिँ
त्यो कहिलेकाहीँ आफूले लेखेकोमा भन्दै गर्दाखेरि होइन यसलाई चाहिँ यसरी भनिदिउँ कि क्या हो जस्तो पनि त हुन्छ होला नि त होइन।
हुन्छ।
त्यहीँ चेन्ज गरिदिने के भन्छ त्यसलाई, एउटा टर्म हुन्छ नि एउटा
कति हुन्छ के अरे इम्प्रम्प्ट भन्छ अथवा इम्प्रोभाइजेसन के के।
इम्प्रोभाइज गर्ने, किनभने कहिलेकाहीँ अनप्रेडिक्टेबल हुन्छ नि त होइन, अडियन्स कस्ता भइदिएलान् होइन, के थाहा भइहाल्छ नि होइन आफूलाई गर्न थालिसके पछाडि।
हुन्छ नि त्यो 2 मिनट 4 मिनट बोल्दा बोल्दै यहाँको मान्छेले चाहिँ के मन पराउँछ, कुन चिज चाहिँ रुचाइरहेछ होइन, छाडा चिज चलिरहेछ कि केटाकेटीको लभ रिलेसनको कुरा चलिरहेछ कि अथवा चाहिँ स्कुल कलेज कस्तो खालको कुरा चाहिँ त्यो रुचाउँछन् भन्ने अलिकति त्यो थोर बहुत चाहिँ हुन्छ नि, त्यो मासमा चाहिँ मेजोरिटीले कुन चिज मन पराइरहेछ भन्ने चाहिँ फिगर आउट चाहिँ हुन्छ।
त्यही त्यो फिगर आउट गरेपछि आफूलाई त आफू प्रिपेयर हुनु पायो नि त आफू।
आफू प्रिपेयर हुन्छ। अनि त्यो दिने गफै दिने त हो, त्यो मान्छेहरूलाई चाहिँ यस्तो थाहा दिनु भएन कि यसले अगाडि नै लेखेर तयारी गरेर त्यो समाचार भाषण पढाए जस्तो हुनु भएन, रटेर गए जस्तो चाहिँ गर्नु भएन होइन, गफै दिने हो।
भाषण रटेर गए जस्तो भइहाल्छ नि।
अनि गफ दिनुमा अब त्यही हो,
गफ दिन
यो कति बेर भइसक्यो गफ दिएको दिएको चाहिँ।
लेखमणिलाई कसले जित्ने होइन,
फेरि होइन त्यो तोपसोपकै कुरा गर्ने भए भएर होइन यताउता होइन, अनि मान्छेहरूले गफसफ दिनु थाले चाहिँ जसले नि फेरि चार्जमै हो कि क्या हो यसले त होइन, यो त चार्जमै होइन, यो त खारै आउँछ क्या भन्ने जस्तो भइदिने क्या।
चार्जमा त होइन नि। फेरि बोल्दा बोल्दै बोली पनि त्यस्तै छ फेरि होइन, त्यो त्यही टाइपको ह्याँ पारेर बोलेर त्यो
अब नेचुरल जो पनि यसरी नै बोल्छ क्या, जो पनि त्यो हुन्छ नि खुल्ला भएर बोल्यो भने कोही पनि यसरी त्यो सट्ट भएर त्यो हुन्छ नि एउटा वास्तवमा चाहिँ म मान्छेहरूले सोच्नुहुन्छ त्यो कोही मान्छे पनि नेचुरल बोली त्यस्तो हुँदै हुँदैन क्या।
इन्टरभ्यू दिए जस्तो।
जो पनि त्यो जब ग्राउन्डेड हुन्छ उनीहरूले आफ्नो त्यो हुन्छ नि एउटा कम्फर्ट जोनमा बस्दाखेरि सबैको बोली यस्तै ल्याङै हुन्छ क्या। तपाईँ पनि त्यो कतै मिटिङमा जानु पऱ्यो भने त नमस्ते आराम हुन्छ, have you seat यहाँ हुँ भन्ने हुन्छ। अब तपाईँ आफ्नो कम्फर्ट जोनमा त तपाईँको बोली त्यस्तै हो क्या। आफ्नो साथीभाइहरूको हेर्नु न, कोही भेट्नु भएको छ जहाँ पनि प्रोफेसनल्ली बोल्ने हुँदैन क्या,
एउटा त्यो सबैको आफ्नो नेचुरल
सबैको आफ्नै यस्तै यस्तै नै हुन्छ क्या, खिच्चापारै हुन्छ क्या सबैको। त्यो ग्राउन्ड लेभलमा चाहिँ त्यो कतै कसलाई देखाउँदाखेरि कसरी देखाउने, बाआमाको अगाडि कसरी बोल्ने होइन, अहिले काममा कसरी बोल्ने होइन, स्कुल कलेजमा कसरी बोल्ने, सबैतिर फेक हान्ने हो क्या। मान्छेको वास्तविकतै बिर्सिन्छ क्या। अनि मान्छेले फेक हान्दा हान्दा बुढीको अगाडि कसरी बोल्ने, बच्चाको अगाडि उसले गरेको छ
धेरै म त्यही हो कि भनेर होइन, म वास्तवमा यो हो कि मेरो रियल पहिचान चाहिँ के हो त?
अनि के हो भन्ने थाहा हुँदैन क्या।
अब
बच्चाको अगाडि छुट्टै बोलेको छ, बुढीको अगाडि छुट्टै, बाबाको अगाडि छुट्टै, मामा माइजूको अगाडि छुट्टै, साथीभाइको अगाडि छुट्टै होइन।
obviously best of luck for everything होइन। यहाँ आइदिएको एकदम छोटो समयमा आइदिएकोमा अनि चिन्ने लाइक मजा आयो, गफ गर्दा एकदम मजा आयो। त्यही हो कुरा भनेको होइन। अब अस्ट्रेलिया आफू पनि अस्ट्रेलिया छ, अब नेप्लिज कम्युनिटी पनि बढ्दो छ, अभियसली काम प्रोजेक्टहरू डाउन the track आइहाल्छ, आउँछ होला।
बढ्दो छ नि।
अनि अब नेपाली भनेर त चिनाउनु पऱ्यो नि त अस्ट्रेलियामा त होइन, सबैले नेपाली भनेर बुझ्यो।
पऱ्यो नि। तर अस्ट्रेलियामा नेपाली भनेपछि सबैले चिन्छ, नचिन्ने कोही पनि छैन होला क्या। नेपाल र नेपाली नचिन्ने चाहिँ अस्ट्रेलियामा कमै मात्र छन् र मान्छे, लेखेर दिन्छ।
होइन, नेपाली चिन्छन् मैले भन्न खोजेँ, जसरी हाम्रो पपुलेसन अझ टप 10मा पनि आउँदैन क्या यहाँको अस्ट्रेलियाको होइन। अब जस्तै अ लट अफ देम चाहिँ अब हामी सधैँ एउटै लेभलको, अब सुरुमा आउँदा जसले काम गर्ने पनि त्यहीँबाटै चिनेको हुन्छ। अलिकति अझै राम्ररी एउटा पपुलेसन हाम्रोमा यस्तो यस्तो मान्छे छन्, यो हो यस्तो हो भनेर अनि सबैले गर्ने हो। अब
एउटा नेपालको प्रोमिनेन्ट एउटा इन्टरनेसनल फिगर चाहिँ अहिलेसम्म छैन क्या।
छैन छैन
जस्तै हामीले पृथ्वीनारायण शाह होइन, फादर अफ नेसन भन्छ, त्यो हामीले मात्र मान्छे, इन्डियाको मान्छेले पनि चिन्दैन नि त। महात्मा गान्धी चिन्छ, सचिन तेन्दुलकर चिन्छ, अथवा चाइनाको चाहिँ सी जिनपिङलाई चिन्छ, को कोलाई भनौँ न त्यो देशको चाहिँ होइन एउटा प्रोमिनेन्ट फिगर्सहरू हुन्छ।
चिन्दैन,
जस्तै अब मङ्गोलियाको कोही होला जेङ्गिज खान होइन, अब जापानको चाहिँ होला कोही होइन। नेपालको चाहिँ त्यो ग्लोबल लेभलमा प्रोमिनेन्ट फिगर भने चाहिँ छैन क्या। त्यस्तो चाहिँ एकजना हुनैपर्छ जस्तो लाग्छ क्या।
छैन छैन, राइट।
सिङ्गर होस्, डान्सर होस्, प्लेयर होस्, कमेडियन होस्, आर्टिस्ट होस्, नेतै होस् होइन, एकजना चाहिँ त्यस्तो हुनुपर्छ क्या।
अहिले आफूलाई ठ्याक्कै याद आयो, छैन है साँच्चै।
छैन
राइट,
यहाँ खैरेहरूले नेपाल चिन्छ, नेपालको आर्टिस्ट, सिङ्गर, कलाकार। यो अहिले अलिअलि क्रिकेट हेर्नेहरूले सन्दीप लामिछाने भनेर चिने होइन, नत्र चिन्दैन नि यिनीहरूलाई।
सन्दीप लामिछाने।
प्रचण्डको, केपी ओलीको, उनीहरू त्यहाँ साँडे म जतिको कोही छैन भने बसेको छ, तिनीहरूलाई कसले चिन्छ? कसैले पनि चिन्दैन होइन। राजेश हमालको होइन, महजोडीको होइन। अब त्यो चाहिँ अब सुरु भयो नि त इन्टरनेसनल्ली जाने त। पहिला त नेपालमै मात्र सीमित थियो होइन, रेडियो नेपालै जानु पर्थ्यो, नेपाल टेलिभिजनै जानु पर्थ्यो होइन, अथवा त्यसमा नभए पनि खेलाडीहरूले देश चिनाउने हो नि त पहिला त। अब अहिले त जसले पनि चिनाउन सक्छ क्या होइन। जस्तै बरु त्यो सन्दुक रुइतहरू बरु इन्टरनेसनल मिडियामा कभर भएको छ, याद गर्नु भएको छ हजुरले? सन्दुक रुइत भनेको आँखाको डक्टर क्या होइन, डेन्जरै गरेर होइन।
त्यो अस्ति भर्खर उसले त डेन्जरै गर्यो नि त। उसले नास डेली भन्ने नास डेलीमा आयो अनि लाइक मैले उसको डकुमेन्ट्री त नेपाली च्यानल अरूलैबाट हेरेको नि त, तर लाइक प्राउड हुँदो रहेछ क्या।
अब त्यो होइन नास दिल्लीमा होइन,
हिजो एउटा हेरेको उसको हिपहप आर्टिस्टमा टप 10मा परेको थियो उसले, के बिट्स हो क्या उसको।
प्राउड फिल हुन्छ। एकजना ब्रदर हो, थाहा छ थाहा छ थाहा छ थाहा छ, मलाई ठ्याक्क नाम आएन तर यो घटना थाहा छ।
लाइक मैले अनि ओ my God भनेको अब हामी लाइक ग्रो अप हुँदै हिपहप गाना सुनेर त्यो त लाइक ठुलो एचिभमेन्ट हो नि त यार।
ठुलो अचिभमेन्ट हो नि त।
मान्छेले कति अब हाम्रो ऱ्यापरहरू पनि धेरै भन्छ नि त, म नाम चिनाउँछु यहाँ हो, तर खै त ऊ अन्डरग्राउन्ड भएरै नाम लेख्थ्यो त
अनि अन्डरग्राउन्ड भएरै मान्छेले गर्दैछ। अब जस्तै होइन, मैले अघि नै मेटलको कुरा गरेँ, नेपालमा मान्छेहरूले मेटल भन्ने गीत चाहिँ ट्यापे गुन्डा फटाहरूले सुन्ने भन्ने हिसाबले मात्र लिन्छ नि त, कपाल पाल्ने जगल्डे मुन्द्रे यताउता होइन, त्यस्तोले मात्र सुन्ने भन्ने हुन्छ नि त।
कपाल पाल्नेले।
नेपालमा चाहिँ त्यस्तो राम्रो राम्रो मेटल ब्यान्डहरू छ कि होइन। जस्तै अन्डर साइड भनेको नेपालमा चाहिँ मान्छेहरूले चिन्दैन, तर इन्टरनेसनल लेभलमा मेटल गीत सुन्नेहरू जति पनि फ्यानहरू हुन्छ मेटलको, तिनीहरूले कस्तो मान्छ क्या, कस्तो चिन्छ क्या होइन।
है।
भन्न खोजेको चाहिँ त्यो विधा भनेको चाहिँ जुनसुकै विधामा पनि सकियो क्या, त्यो चाहिँ एउटा भनौँ न मेन स्ट्रिमै हुनपर्छ भन्ने पनि छैन क्या होइन। कति मान्छेहरूले जस्तै त्यो हिपहप कम्युनिटीले त त्यो बिट बनाउने ब्रोलाई त चिन्यो नि त होइन, मेटल गीत सुन्नेहरूले चाहिँ त्यसलाई चिन्यो।
चिन्यो चिन्यो।
अब त्यस्तै त्यस्तै अरू अरूहरूमा पनि आउँदै गयो भने चाहिँ अनि बिस्तारै चाहिँ त्यो ठुलो हुन्छ कि। के पप पनि रातारात ठुलो भएको त होइन नि त, हामीले त के पप सुन्नुभन्दा अगाडि बोइज बिफोर फ्लावर सुने हो होइन, हामीले त त्यति मात्र सुने, हामीलाई के थाहा यो अहिले त दुनियाँ मान्छे त्यो हेरेपछि बानी पर्दा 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 के पप त ग्लोबल भइसक्यो, विश्वभरि हेर्छन् मान्छेले होइन।
Boys Before Flower, right. दामी थियो यार बोइज बिफोर फ्लावर
जापानिज एनिमीहरू त्यस्तै छ होइन,
माङ्गाहरू होइन,
माङ्गाहरू। अब अहिले चाहिँ त्यो टर्किस ड्रामाहरू हेर्न थालिसक्यो मान्छेहरू, पाकिस्तानी ड्रामा अरे के कसो होइन, इन्डियन मुभी होइन।
it's different नि त। अनि अहिले मलाई त्यो जापानिजको कुरा, ए कोरियन कुरा गर्दा, त्यो बोइज बिफोर फ्लावरको कुरा गर्दाखेरि यहाँ छ त्यसको कति धेरै जसो कोरियन मुभिजहरू चाहिँ, कोरियन ड्रामाहरू चाहिँ वियोगान्तक तरिकाले सकिन्थ्यो, कि त केटा मर्ने, कि त केटी मर्ने, कि त केटाले आँखा दिने, यस्तो यहाँ ऊ हो त्यस्तो मलाई।
त्यस्तै उस्तै केटा धनी केटी गरिब यस्तै यस्तै टाइपको।
अनि यो गानाहरू यहाँ छ त्यो कोरियनहरू त्यो म्युजिकहरू अर्कै, अनि मलाई त्यस्तै त्यस्तै नेपालमा चाहिँ त्यस्तै म्युजिक आउनु थाल्यो कि जस्तो लाग्छ क्या अहिले।
त्यो तपाईँको त्यतिखेर चाहिँ त्यस्तै त्यस्तै टाइपको त्यो माहौलहरू भएको भएर चाहिँ कोरियन मुभीहरूकै नेपाली रिमेकहरू पनि भयो त। सानो संसार कि मेरो एउटा साथी छ के भन्ने, एउटा के माई के फर्स्ट लभ यस्तो खै के के केबाट आएको होइन, त्यस्तो खालको।
भयो भयो भयो। डायरी के थियो बिर्सेँ मैले, एनिवेज थियो
अनि तपाईँको गजनी पनि त कोरियन फिल्मको रिमेक रहेछ त, मेमेन्टो कि मोमेन्टो के भन्ने।
गजनी त उता अर्को छ मोमेन्टो मोमेन्ट।
अनि अरू अरू कति फिल्महरू पनि त्यो कोरियनकोबाट इन्फ्लुएन्स भएर आएन त भने।
अनि गानाहरू त अब लाइक मेन स्ट्रिम भनेको धेरै मान्छेले रुचाए भन्ने हुन्छ, तर अब यो गाना चलेको छ त्यही ट्युनमा छ, त्यही टोनमा छ, अर्को गाना पनि त्यही टोनमा छ, त्यही टोनमा। मलाई स्नुप डगले भनेको म कहिले बिर्सिन्न क्या। अहिले
यहाँ भन्नेवाला त्यो के अरे
ऱ्याप नै हितिति पितिति हितिति पितिति लाइक कस्तो रिलेट गर्छ क्या त्यो अमेरिकामा मात्र होइन ग्लोबलै रिलेट गर्छ क्या त्यो कुरा।
हितिति पितिति त्योवाला त्यही भने।
एउटाले चलो लेखमा लेख के अरे हाम्रो लेखमणिले गाँजाको बारेमा जोक भनेर चलो, अर्कोले फेरि त्यही गाँजाकै बारेमा जोक भनेर हुन्छ क्या। उसले गाना बनाएर चल्यो एउटा तरिकाको लभ सङ स्लो त्यही बनाउँछ क्या फेरि।
होइन, कस्तो हुँदो रहेछ भने मान्छेलाई चाहिँ त्यो इन्सपिरेसन पनि चाहियो नि त होइन। जस्तै कसैले चाहिँ एज अ हुन्छ नि कमेडियन चाहिँ फर्स्ट मलाई देखाएको छ भने उसले मैले गाँजाको बारेमा कुरा गर्छु, उसले गाँजाकै बारेमा सिकाएको छ क्या, मलाई जे थाहा छ उसले त्यही सिक्छ, उसले त्यही गर्छ, त्यसरी हुँदै जाने हो क्या। त्यो बिचमा कोही न कोहीले चाहिँ फरक गरिदियो भने मात्र यो साइकल ब्रेक हुन्छ क्या। अब जस्तै मैले चाहिँ ऱ्यापमा इन्ट्रेस्ट छ, मैले त्यस्तै त्यस्तै ऱ्याप सुनेँ भने मलाई त्यस्तै त्यस्तै ऱ्याप मात्र दिमागमा आउँछ होइन, मेरो माइन्ड त्यस्तै हुन्छ होइन। यहाँनिर कस्तो हुन्छ भने नेपालबाट आउने बित्तिकै जो चाहिँ सुरुमै किचनमा काम गर्नेहरूको सङ्गतमा लाग्छ नि, त्यो किचनतिरै जान्छ। जो क्लिनिङ गर्नेको सङ्गतमा पर्छ क्लिनिङ, जो एचकेयर गर्नेतिर जान्छ त्यो एचकेयरमै जिन्दगी सिद्धे क्या त्यसको होइन।
क्लिनिकली
भन्ने खोज्दा जस्तो इन्फ्लुएन्स हुन्छ नि त्यस्तै त्यस्तै हुँदै जाने हो नि त। अनि यो गीत सङ्गीतमा पनि अब ऱ्याप सुन्दाखेरि जस्तो जस्तो खालको ऱ्याप सुन्यो, अब इमिनेम सिमिनेमहरूको सुन्न थाल्यो भने चाहिँ अलिकति मान्छेहरूलाई डिसै हान्नुपर्छ होइन, राम्रो खालको तरिकाले हुन्छ नि, हुँदैन कसै न कसैलाई पेल्नै पर्छ भन्ने आउँछ होइन। अब टुप्याकहरूको सुन्यो भने अझ रिबेलियस हुनुपर्छ होइन, अथवा यसको सुन्यो भने यस्तो हुनुपर्छ।
रेबेलियस।
अनि त्यस्तै त्यस्तै ऱ्याप सुनेपछि होइन ऱ्याप त यस्तै नै हो भनेर दिमागले चाहिँ त्यस्तै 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 त्यो क्रिएट गर्छ क्या।
इन्फ्लुएन्सको कुरा गर्दा आफ्नो कोही थियो आफू ग्रोइङ अप हुँदाखेरि कमेडियन कमेडी मनपर्ने, यसको चाहिँ
जसको पनि मन पर्थ्यो नि हाम्रो त मेरी बासैदेखि लिएर जिरे खुर्सानी मजोडी लिएर इन्डियामा जोनी लिभरदेखि लिएर थिएन
हेर्छु नै भन्ने लाइक सिक्नलाई अब आफू त समाजले बनाइदिए जस्तो छ होइन है।
थिएन थिएन, त्यो सिक्छु नै भन्ने थिएन, तर सबै खतरा लाग्ने क्या। अब पहिला पहिला त कस्तो त्यो कमेडीको माहौल भनौँ न, सोमबार सर्लक्कसँगले जिरे खुर्सानी बेलुका भात सात खाएर रेडी हुनु पऱ्यो क्या, जिरे खुर्सानी हेर्नु अगाडिसम्म भात खाइसक्नु पऱ्यो।
अरे दायाँदेखि बायाँसम्म
अनि कि जिरे खुर्सानी सिद्धेर भात खाने कि जिरे खुर्सानी भन्दा अगाडि भात खाने, तितो सत्य आउँथ्यो बिहिबार, बिहिबार पनि त्यही होइन।
के अगाडि बिहिबार।
अनि त्यसपछि शुक्रबार शनिबार चेन्ज भइरहेको यो मेरी बासै चाहिँ, मेरी बासै पनि त्यही होइन। अनि त्यसपछि पछि पछि कान्तिपुरतिर अलिअलि हर्के हलदारहरू हेर्न थाल्यो, डिस्टर्ब हान्थ्यो नि,
तर मेरी बास चाहिँ जब आयो त्यसले पनि चेन्ज गरिदियो नि त होइन। लाइक कमेडी चाहिँ यो हो है यस्तो। तितो सत्यमा धेरै हाम्रो पारिवारिक अरेक सटायरिक त्यो हुन्थ्यो, तर उसले चाहिँ गाउँको धुर्मुसले गरेको त यार लाइक धुर्मुस
सटायरिक हुन्थ्यो। अनि अब कस्तो भयो भने उहाँहरूले त्यो टाइममा गरेको चिज त त्यो टाइमको लागि त पर्फेक्ट क्या ग्रेट चिज हो नि त।
अब अहिले आएको मान्छेहरूलाई मन परिदिँदैन, हेर्नै सक्दैन।
अहिले हेर्नै सक्दैन, मेरी भाषा कहाँ हेर्न सक्छ।
ए क्वाक क्वाक म्युजिक हाल्यो भनिदिन्छ अहिलेको मान्छेहरूले होइन, त्यो चेन्ज हुँदै जान्छ।
अनि त्यो बोल्ने तरिका, अनि त्यो पछि पछि अरू अरू चेन्ज, अरू अरू भएको कुराहरू, त्यो धेरै कुराहरू चेन्ज।
त्यो टाइममा त खत्रै सबैले एप्रिसिएट गरेर बवाल भनेर मान्छे कुरी कुरी हेर्ने होइन। त्यो त अहिलेसम्म पनि हेर्दाखेरि त त्यहाँको क्यारेक्टरहरू हेर्नु न, त्यसले जन्माएको क्यारेक्टरहरू मार्केटमा कति छन् क्या होइन।
अनि
मुला साग भन्यो भने जसले पनि चिन्छ, चम्सुरी, बल्छी धुर्वे, माठ साब्रे, काजी रे होइन।
बल्छी धुर्वे,
तपाईँलाई चाहिँ काजी, गोक्ते काजी भन्यो भने त्यही आउँछ। दारी बा भन्यो भने तपाईँको दिमागमा आफ्नै दारी भयो भने सुरुमा चाहिँ फर्स्टमा उही आउँछ क्या होइन, उहाँ नै आउँछ नि त सुरवीरजी।
दारीबा हाम्रो उहाँ नै लाइक साह्रै उहाँ पनि एकदम सुरवीर, एकदम सुरवीर पण्डित होइन, डाउन टु अर्थ यार।
अब उहाँहरू एकदम खतरा हुनुहुन्छ, त्यो बाल छैन क्या उहाँहरूलाई।
ओहो लाइक एकदम
त्यो मान्छेहरूले चाहिँ मलाई खतरा बनाइदिए भनिदिए खालको उहाँहरू त्यो एकदम सतहमै क्या, सामान्य नै क्या तपाईँलाई त्यो।
काजी बा पनि त एउटा छोरा अस्ट्रेलिया अमेरिका नै रहेछ नि त, लाइक रियलमै अब बुढाको तरिका होइन, मान्छे उच्च विचार एकदम
सादा जीवन उच्च विचार क्या, त्यो खतरा देखेर बनेर नि हुने केही भएन होइन, लास्टमा त्यही हो भनेर त्यो उहाँहरूले जीवनको चाहिँ धेरै चिज बुझिसकेका हो क्या। त्यो भने चाहिँ कसैको गाडी मलाई देखाउनु पर्ने, सान झार्नु पर्ने, अथवा म चाहिँ आफू जो हुँ त्योभन्दा फरक देखिनु पर्ने चाहिँ स्क्रिनमा मात्र हो, वास्तविकतामा पर्दैन भनेर बुझिसकेका हो क्या उहाँहरूले।
सही, त्यही नै हो सायद सबैले बुझ्नुपर्ने छ भनेको। We have to respect everybody होइन, सबैलाई रेस्पेक्ट गर्ने हो, आफूले अब पछाडि जेसुकै गरोस् न कि आफ्नो काम गर्ने त हो, कर्म गर्ने त हो,
जसो पनि लास्टमा तपाईँले भोक लाग्यो भने 2 दिन 3 दिन अर्कोले भात खान दिन्छ, चौथो दिनदेखि आफै नगरी पनि हुँदैन होइन।
यहाँ त त्यो पनि दिँदैन, यहाँ पनि उही गतिलो मान्छे भेट्यो भने मात्र हो सायद। यहाँ यो देश त फरक छ नि त, you know now होइन, डिफ्रेन्ट। अनि अब त्यही स्ट्रगल गर्न आइपुग्यो होइन, अब best of luck for everything.
तपाईँलाई पनि बेस्ट अफ लक सबै चिजको लागि, सबैजनालाई, सबै चिजलाई, सारा विश्वलाई नै सबैलाई बेस्ट अफ लक, जसले जे जे गर्नु लाग्छ होइन।
अब ए 100% सबैलाई best of luck for everything, best of luck. जानुभन्दा अगाडि दुई शब्द केही,
धन्यवाद, बोलाइदिनु भयो।
एक शब्द भयो त्यो।
अब जानुपर्छ, अब मेरो काममा पुग्नुपर्छ, 6 बजे ढिला हुन्छ, अब निस्किनुपर्छ।
केटा एकदम चर्चित हाँस्य के अरे कमेडियन भने काममा चाहिँ जानुपर्छ होइन,
परेन त नि भने कहाँ नि, पैसा चाहियो, काम गर्नु पर्यो होइन, व्यस्त हुनलाई भए पनि त काम गर्नु पर्यो।
पैसा चाहियो। होइन होइन, व्यस्त हुनुपर्छ, यो
अब अहिले पैसाको लागि गरिन्छ, एउटा उमेर आइछ मा पुगिन्छ, त्यो पैसाको लागि गरिँदैन क्या, आफूले आफूलाई बिजी राख्नको लागि।
बिजी राख्नलाई।
हाम्रो नेपालमा बाआमाहरूले चाहिँ यसो साग किन त्यो साग किन पैसा नभएर हो त होइन, खुर्सानी किन पैसा नभएर हो त, आफूलाई व्यस्त राख्नलाई हो नि त। अनि त्यो एउटा टाइममा चाहिँ व्यस्त हुनको लागि काम गर्नुपर्छ, अहिले त पैसाकै लागि नै हो सिधै।
होइन एकदम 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 सही हो। अनि त्यही त अब सबैले सपोर्ट गरौँ एकअर्कालाई होइन, आफ्नो आफ्नो नाम कमाउनु, नेपाललाई अझै मजाले चिनाम न, प्रोमिनेन्ट फिगर बनाऊँ त होइन अब मान्छेलाई।
चिनाइदिउँ। म होइन जो भन्दै नि हुन्छ क्या, चिनिनु पऱ्यो क्या, जसले भने पनि होइन, त्यो आफूले सोचेको चिज साकार हुनु भने त जसले गर्दै पनि भयो क्या। त्यो बाउ डक्टर बन्न सकेन भने छोरालाई डक्टर बनाउँछ नि, त्यसैमा बाउ प्राउड हुन्छ।
हाम्रो अर्को साकारले साकार बनाउँछ नेपालमा।
त्यस्तै हो। साकारले गरेर चाहिँ मलाई किन किन साकारले चाहिँ हुन्छ नि त्यो ग्लोबल्ली क्या गर्छ जस्तो लागिरहेको छ क्या।
ऱ्यापको शैली चाहिँ है, ऱ्यापको शैली
एउटा क्लिक, एउटा होइन एउटा लाइन क्लिक हुनुपर्छ क्या। अब अहिले कस्तो चल्या सिङ्गरहरूले पनि हिन्दीमा गीत, हिन्दीमा ऱ्याप निकाल्न थालिसक्यो होइन। हाम्रो त मलाई पहिल्यैदेखि लाग्थ्यो क्या छेउमा त्यत्रो ठुलो मार्केट छ, हामी नेपालीमा किन गरिरह भनेर मैले आफ्नै टिममा पनि भन्थेँ क्या, हिन्दीमा गर्नुपर्छ यार हामीले। र अनि मान्छेहरूले हिन्दीमा कहाँले
बा बिलियन पपुलेसन पो त यार, लाइक कम अन।
नेपालमा 3 करोड, 3 ल भारत सारत विश्व बजारमा नेपाली बुझ्ने जनसङ्ख्या 10 करोड भनौँ रे होइन, नेपाली भाषीहरू 10 करोडमा इन्टरनेटको पहुँच भएको अथवा त्यो चिजहरू हेर्ने कति छन् त होइन। सबै गर्दाखेरि आखिरमा हाम्रो मेन भनेको 3-4 करोडै हो क्या जनसङ्ख्या होइन, इन्टरनेटसम्म पहुँच भएर ती चिजहरू कन्ज्युम गर्नेहरू होइन। कति त अझै पनि नुन बोकेर हिँडिरहेछन् त पाहाडमा होइन, कति अझै पनि दिहाडी लाउँदैछन्, काम गर्दैछन् होइन, दुःख गर्दैछन् होइन।
छ नि त, छ
अनि त्यो गर्दाखेरि त्यो पपुलेसन चाहिँ कम छ, तर हामीलाई हिन्दी बोल्न आउँछ भने होइन, सबलाई नेपालमा जसले पनि हामी सानैदेखि हिन्दी हेर्दै, हिन्दी चिजहरू हेर्दै हुर्केको हो नि त। हामी त इङ्ग्लिस फिल्म पनि हिन्दीमा हेर्थ्यौँ क्या होइन।
हिन्दीमा हेर्थ्यौँ त डबिङको होइन।
त्यो लेभलको हिन्दी प्रतिको हाम्रो भनौँ न एउटा मोह अथवा हिन्दी हामीलाई सजिलो लाग्थ्यो नि त। इन्डियामा चल्यो भने त मैले पछि क्या रियलाइज गर्थेँ क्या, नेपालमा भिडियो राखेँ 2 मिलियन 3 मिलियन पुग्यो होइन। यसो हिसाब गर्दाखेरि त नेपाल इन्डियामा कुनै एउटा आर्टिस्टको चाहिँ 100 मिलियन पुगे बराबर भन्दा बेसी हो क्या त्यो रेसियो प्रोपोर्सनमा हेर्ने हो भने। तर इन्डियामा 100 मिलियन पुगिदिएको भए म कहाँ हुन्थेँ र नेपालमा 2 मिलियन भएर कहाँ छु, त्यो भनौँ न त्यो रेसियो प्रोपोर्सनको हिसाबमा बराबरै हो क्या।
त्यही त है।
तर मार्केटको हिसाबमा हेर्नु त
मैले इन्डियाको ठ्याक्कै याद गरेँ, मैले कतिवटा युट्युब च्यानलहरू जस्तै इन्डियाकै होइन, अब यो पोडकास्ट गर्ने भए चाहिँ के के टपिकमा कुरा गरेँ हेर, एकदम भर्खर भर्खर आएकोको पनि क्या हेऱ्यो होइन, लाइक 500K त्यो इजी क्या पपुलेसन क्या, it's just population क्या।
अनि इजी पपुलेसन।
त्यो त 1 बिलियनमा 5 लाख 5 लाख भने के हो?
अनि त्यो 1 रुपियाँ पर्ने चक्लेट बेचेर होइन करोडौँको कम्पनी खडा हुन्छ क्या इन्डियामा वार्षिक।
अनि त्यस्तो छ। त्यही त, अभियसली ट्राई गर्दा त केही बिग्रेर आइहाल्छ बोल्न, कन्टेन्टलाई
आइहाल्छ। ए के का नेपालीमै भएको कन्टेन्ट हिन्दीमा हानिदिन्छु न, नेपालीमा भएको कन्टेन्ट इङ्ग्लिसमा पो राम्रो सुनिँदैन त होइन।
कन्टेन्ट त्यही त भने त गाह्रो।
मैं गाँजा खाके फुल टल्ली होके बैठ रहा था, एक दोस्त आया रमेश चाचा की बेटा हेलो पायो नि त इङ्ग्लिसमा त होइन। I was so high and my friends के त्यो मिल्दैन, हामीलाई आउँदैन क्या त्यस्तो होइन।
पाएँ पाएँ। It was my uncle son, blah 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 blah. Anyway,
होइन कति चिजहरू त्यो त किनभने कमेडी त कति वर्ड प्लेहरू पनि हुन्छ नि त होइन। केरा भन्दा गेडा सुन्द्या भने जस्तो, अथवा कति चिजहरू त्यो नेपालीमै भन्दाखेरि मिठो सुनिने होइन, त्यो एक्सप्लेन गर्ने चिजहरू अथवा क्यारेक्टरहरू लेख्ने तरिका नै त्यस्तो हुन्छ।
त्यसरी नै लेख्ने तरिका पनि त्यसरी नै लेखेको हुन्छ नि,
त्यो चाहिँ हिन्दीमा ढाल्दाखेरि त्यस्तो आकाश जमिन फरक हुँदैन क्या, इङ्ग्लिसमा त अनि डेन्जरै फरक हुन्छ नि त,
बोल्ने तरिकै फरक छ नि त होइन, ठ्याक्कै अगाडि पछाडि
बोल्ने तरिकै फरक हुन्छ। कति चिजहरू अब यहाँ मान्छेहरूले हन्टिङ तोप हन्टिङ जाने भन्ने कुराहरू कहाँ बुझ्छ त नि, तोप केलाउने गेडा निकाल्ने भन्ने कुरा यिनीहरूलाई दिमागै तोपमा नि गेडा हुन्छ भन्ने हुन्छ होला क्या कतिलाई होइन।
कहाँ।
त्यो चिजहरू अनि कप सप्सले समाज अब जुन एउटा हाम्रो सोसाइटीमा नि इन्डियामा मिल्छ क्या सबै चिज हामीलाई, त्यही भएर हिन्दी फिल्महरू कस्तो रिलेटेबल हुन्छ नि त, हिन्दी सिरियलहरू। हामीलाई यो चाहिँ इङ्ग्लिस सिरियलहरू हामी इन्टरटेनमेन्टको लागि मात्र हेर्छौँ, रिलेट गर्दैनौँ। हिन्दी चिज त क्या रिलेट हुन्छ नि त।
यहाँको डिफ्रेन्ट छ नि त तरिकै, ग्रोन अपदेखि लिएर त्यही हो। त्यही त कुरो र कुरोलाई जता लगाए पनि जान्छ अरे होइन।
जान्छ
अब फेरि पनि कहीँ न कहीँ त पक्कै ठोकिहाल्छौँ हामी होइन, 100%।
फिक्स फिक्स
अब यहीँसम्मको मात्र होइन, will go together obviously.
जानुपर्छ।
अनि thanks for your time निकालिदिएको।
धन्यवाद बोलाइदिनु भएको पनि।
If you like this episode, please like, share and subscribe. Until then, your host Sharad Bhattarai signing